नमस्कार, जो जहाँबाट हामीलाई सुन्दै हुनुहुन्छ, म तपाईँहरूको सिकाइको साथी दीर्घ राज जोशी। हामीसँग आज लामो दशकौँ आफ्नो जीवन प्राध्यापनमा, विद्यार्थीसँग, अनुसन्धानमा, ल्याबमा, वनस्पतिसँग खेल्दा विभिन्न तरिकाले एक वैज्ञानिकको रूपमा लामो समय अध्ययन बिताउनुभएका डाक्टर हरि प्रसाद देवकोटा जोडिनु भएको छ। हरि सर, हजुरलाई यो फोरममा स्वागत छ।
नमस्कार दीर्घ भाइ,
उहाँको थोरै म ब्रिफ परिचय गराउँछु। उहाँ अहिले असिस्टेन्ट प्रोफेसर हुनुहुन्छ कुमामोटो युनिभर्सिटी जापानमा, लामो समयदेखि त्यहाँ हुनुहुन्छ। त्यहाँबाट उहाँले पिएचडी गर्नुभयो, पोस्ट गर्नुभयो अनि केही पढाउँदै अहिले असिस्टेन्ट प्रोफेसरको रोलमा हुनुहुन्छ। योभन्दा अगाडि एकचोटि सुन्ने तपाईँहरूलाई स्मरण रहोस्, सायद आजको हाम्रो डिस्कसनमा कभर भएन भने 2 वर्ष अगाडि फेब्रुअरी 27 2022मा हामीले सनसिक कमन फोरममा एपिसोड 29मा, म त्यो बेला नेपाली विद्यार्थी समाजको अध्यक्ष थिएँ, त्यो बेलामा हामीले वेबिनार चलाएको थियौँ। 52वटा वेबिनारमध्ये उहाँ एउटा प्रमुख वक्ता हुनुहुन्थ्यो। जस बेला हामीले डिस्कस के गरेका थियौँ भन्दा फ्रम फिल्ड टु फार्मेसी भन्ने विषयलाई लिएर मेडिसिनल प्लान्ट र ह्युमन हेल्थलाई रिलेट गरेर उहाँले इनडेप्थ 2 घन्टाको प्रेजेन्टेसन दिनुभएको छ पिपिटी मोडेलमा। त्यो एकचोटि ब्याक गएर युट्युबमा भेट्न सक्नुहुन्छ सनसिक कमन फोरममा, त्यहाँबाट हेर्नु होला, त्यसले धेरै कुराहरूलाई हामीलाई ज्ञान गर्छ। तर आजको डिस्कसन चाहिँ हामी बढी फोकस केमा गर्छौँ भन्दा उहाँ भिजिटिङ फ्याकल्टीको रूपमा गण्डकी विश्वविद्यालयको फार्मेसी प्रोग्रामको भिजिटिङ फ्याकल्टी पनि हुनुहुन्छ। लामो समयदेखि जापानमा पढाइरहनु पनि भएको छ। जापानको साइन्स एन्ड टेक्नोलोजीको वर्ल्डले तारिफ गरेको कुरा तपाईँ हामी सबैलाई एकचोटि पुनर्स्मरण रहोस्। त्यो प्रिसाइज साइन्समा प्र्याक्टिस गर्दा त्यहाँको साइन्टिफिक नलेजको ब्याकग्राउन्डले नेपालको स्क्रैच इन्भाइरोमेन्टबाट हामी कसरी अपलिफ्ट हुन सक्छौँ र अल्टिमेटली त्यो रिसर्चलाई चाहिँ इकोनोमी भ्यालुसँग लिङ्केज गरेर कम्युनिटीको वेलबिङमा केवल एउटा औषधीय गुण मात्र नभएर कोही मान्छेले त त्यसमा बिजनेस पनि त गर्छ नि त, त्यो भएर आफ्नै रिसोर्स आफैले रिसर्च गरेर विश्व कल्याणका लागि युज कसरी हुनसक्छ त्यो बृहत्तर रूपमा हामी आज डिस्कस गर्ने प्रयत्न गर्नेछौँ। अरू मैले परिचयमा केही छुटेको छ भने हरि सर जोडिदिनु होला, हजुरको एक्सपिरियन्स कुन कुन एक्सपर्टिजमा छ, नभए हामी बाँकी गफमा केन्द्रित गरौँला। हरि सर, केही छ त्यस्तो?
हजुर दीर्घ भाइ नमस्कार र सबैजनालाई नमस्कार र आजको अवसरको लागि धेरै धेरै धन्यवाद।
छैन।
मेरो परिचय दीर्घ भाइले दिइसक्नुभयो। म जापान आएको चाहिँ अहिले 18 वर्ष भयो। म सुरुमा पोखरा विश्वविद्यालयबाट फार्मेसीमा ब्याचलर गरेर 2 वर्ष त्यही विश्वविद्यालयमा काम गरे पछाडि मास्टर्स पिएचडी गर्नको लागि जापानको कुमामोटो विश्वविद्यालयमा आएँ र त्यसपछि यहीँ नै छु अहिले एज एसिस्टेन्ट प्रोफेसर काम गर्न थालेको पनि 11 वर्ष भयो।
धन्यवाद सर। यो क्विकली जोडिरहँदा जति बेला तपाईँले आजभन्दा दशकौँ अगाडि पोखरा विश्वविद्यालयको केन्द्रीय क्याम्पसमा बिफार्म गर्दै हुनुहुन्थ्यो, त्यो बेलामा त्यहाँ रिसर्चको कल्चर र इन्भाइरोमेन्ट अहिले फर्केर हेर्दा कतिपयले त्यो बेलाको जतिको पनि भएको छैन, अहिले हरास भइरहेछ भन्छ। त्यो साँचो जस्तो लाग्छ कि तपाईँले? यसरी कमेन्ट त हामीले नगरौँ, तर मैले तुलनात्मक रूपमा हाम्रो छलाङ चाहिँ पुगेन कि भनेको यो 20-30 वर्षमा, 10-15 वर्षमा हाम्रो ग्रोथ चाहिँ कहाँनिर रोकिए जस्तो लाग्छ तपाईँको? थोरै ब्रिफ त्यहाँ गऱ्यो भने अनि सजिलो हुन्थ्यो हामीलाई गफ गर्न।
हस्, पोखरा विश्वविद्यालयमा त्यति बेला प्रोफेसर पुरुषोत्तम बस्नेत र प्रोफेसर नतासा स्कालको बस्नेतले आएर स्कुल सुरु गर्नुभयो र हामी चाहिँ पहिलो ब्याच थियौँ र ल्याब इस्टाब्लिस गर्ने कुरादेखि लिएर सबै इभन ल्याब रुमहरू इस्टाब्लिस गर्ने टेबल सुरुको ब्याचबाट हामीले त्यसरी काम गऱ्यौँ र हामीहरूको ग्रेजुएसन रिसर्च पनि राम्रै रिसर्च भएर कतिजना साथीहरूको इभन मेरै पनि त्यसलाई पनि इन्टरनेसनल जर्नलमा पब्लिस हुने खालको काम त्यो बेलाको ब्याचलरको थेसिसको पार्टमा पनि गर्थ्यौँ। त्यो बेलाको कम्पेरिजनमा अहिले कसरी काम गरिरहेको छ भन्ने कुरामा चाहिँ मलाई लाग्छ अहिले पनि राम्रो काम भइरहेको छ। इभन डिफ्रेन्ट डाइभर्स फिल्डहरूमा साथीहरूले काम गरिराख्नु भएको छ, विद्यार्थीहरूले काम गरिराख्नु भएको छ। अब छलाङ जति लिनुपर्ने हो, त्योबाट जति डेभलप हुनुपर्ने हो, त्यो चाहिँ सायद भएन होला। अब त्यसको पछाडि पोखरा विश्वविद्यालयको मात्रै नभएर अरू राजनैतिक अथवा अरू कुराहरू पनि हुन सक्छन्। त्यसको लागि चाहिँ आर्थिक अवस्था देशको सायद त्योभन्दा बढी प्रोग्रेस चाहिँ हुनुपर्थ्यो र केही नेपालको अरू संस्थाहरूले रिसर्चमा केही अगाडि अझ विशेष गरेर इन्डिपेन्डेन्टली इस्टाब्लिस रिसर्च संस्थाहरूले चाहिँ नेपालमा अहिले धेरै राम्रो काम गरिराख्नु भएको छ। विश्वविद्यालयहरू पनि त्यो लेभलसम्म पुग्नु पर्ने चाहिँ हो। तर अहिले पनि जति काम भइराखेको छ म त्यसलाई पनि अब लेभल तल गएकै चाहिँ भन्दिनँ। जति हामीहरूले गर्न सक्छौँ त्यो गरिराखेका छौँ, हुनुपर्ने अझ हामी सबैले देशभित्र र बाहिर, संस्थाभित्र र बाहिर भएका सबैजनाले यसलाई।
हो, मैले यो किन भने नि सर, जस्तै अहिले पछिल्लो समयमा हामीले कलेज अफ फार्मेसी बढिरहेछन्, हामीले केवल ब्याचलर डिग्री मात्र हेरेर हुँदैन, पछाडि हामीले अझै तलतिर आयौँ भने डिप्लोमा फार्मेसी म्यासिभ रूपमा एफिलिएसन बाँडिएको छ सिटिभिटीबाट। अनि त्यो एनपिसीको पास रिजल्ट हेर्ने हो भने कहिले 20, कहिले 15, कहिले 30% छ। अब जापानमा त्यस्तो हुँदैन, कोरियामा पनि मैले त्यस्तो देखिनँ। हाम्रो ह्युज ग्याप छ क्या, युनिभर्सिटीबाट पास हुने उस्तै युनिभर्सिटीबाट पनि 50% मात्र सरदर विद्यार्थी पास हुने ग्रेजुएट लेभलसम्म, अनि केन्द्रको इक्जाममा ती पास भएका मध्ये पनि 30%मा झर्ने भनेको त यत्रो ग्याप छ नि त होइन, त्यो भर्ना दर र पास पर्सेन्ट दर। अनि ब्याक दिइराख्ने, यता युनिभर्सिटीमा पनि ब्याक दिने, उता काउन्सिल इक्जाममा पनि ब्याक दिने, ल्याकिङ कहाँनिर भेट्नुभयो हजुरले?
मलाई यस्तो लाग्छ, हाम्रो चाहिँ अब कस्तो भयो भन्दाखेरि त्रिभुवन विश्वविद्यालयको आफ्नै आफ्नै इतिहास छ, आफ्नै कन्ट्रिब्युसन छ होइन। तर पनि के भयो भन्दा अहिले पनि धेरै नेपालको विश्वविद्यालयहरूको जुन मेन्टालिटी छ, अब जति पनि भिसी रजिस्ट्रारहरू नियुक्ति हुनुहुन्छ, आउनुहुन्छ, इक्जाम कन्ट्रोलर हुनुहुन्छ, टिचरहरू धेरैजना त्रिभुवन युनिभर्सिटीबाट पढेकोहरू हुनुहुन्छ। अनि मलाई अहिले चाहिँ कस्तो लाग्छ भन्दा मैले पनि त्रिभुवन विश्वविद्यालयको आइएससी पास गरेँ, मैले बिएससी पनि एक वर्ष पढेर त्यसपछि फार्मेसी सुरु भएपछि फार्मेसी जोइन गरेको हो। त्यो बेलामा चाहिँ 32 मार्क्स भयो भने पास भइन्थ्यो क्या, 100मा 32 होइन। अनि अहिले चाहिँ मलाई सोच्दा कस्तो लाग्छ भने त्यो अब धेरै थोरै कसरी हेर्ने पढाइको स्तर होला होइन। अब नेपालमा 60% भनेको फर्स्ट डिभिजन हुन्थ्यो होइन, 60% आयो भने फर्स्ट डिभिजन हुन्थ्यो।
हो।
मैले यहाँ जहाँ पढाउँछु जापानमा 60% आएन भने विद्यार्थी फेल हुन्छ है। अब ग्रेडिङ सिस्टम त आफ्नो ठाउँमा छ, जिपिए सिस्टम, तर आखिर पर्सेन्टेजलाई नै जिपिएमा कन्भर्ट गर्ने न हो हामीले होइन।
यस यस।
100मा कति आयो, 90भन्दा माथि आयो भने ए प्लस कसरी गर्छौँ, तर ओभरअल टिचरले इभ्यालुएट गर्ने त नम्बरकै आधारमा हो नि, त्यसलाई पछि कसरी कन्भर्ट गर्ने।
हो हो।
अब अहिले सोच्दा चाहिँ नेपालको फर्स्ट डिभिजन भने त यहाँ त विद्यार्थी पास हुनुको लागि चाहिन्छ होइन।
हो हो।
त्यो भनेको मार्क्स धेरै आउनु राम्रो या नराम्रो भन्ने पनि होइन, तर मलाई चाहिँ अहिले चाहिँ के लाग्छ भन्दाखेरि यदि कुनै पनि कक्षामा तपाईँको ओभरअल कोर्समा होस्, लाइसेन्स इक्जाममा होस् अथवा केहीमा 50 या 60% विद्यार्थी पनि पास हुँदैनन् भने त्यो चाहिँ ओभरअल सिस्टममै प्रब्लम छ। त्यो चाहिँ विद्यार्थीहरूलाई दोष दिएर भन्दा पनि हाम्रो त्यो स्ट्रक्चरमै प्रब्लम छ जस्तो लाग्छ मलाई चाहिँ।
हो
त्यो मल्टी सेक्टरमा प्रब्लम भएको होइन। तपाईँले भन्नुभयो विद्यार्थीहरू पास हुँदैनन्, अब फेल गराउनले पढाउने त होइन, 100% सबैजनाले पास गराउनुपर्छ पनि म भन्दिनँ, विद्यार्थीले पनि मेहनत गर्नु पऱ्यो, तर फेल गराउनलाई पढाएको त होइन नि, हामीले नलेज दिनको लागि पढाएको हो होइन। र इक्जाम भनेको त एउटा भनौँ न पढाइको क्वालिटी, विद्यार्थीहरूले सिकेको कुरा कतिको राम्रो भयो भने इभ्यालुएसन गर्ने एउटा क्राइटेरिया मात्रै हो होइन।
हो।
तर त्यसलाई चाहिँ अहिले हामीले अब पर्सेन्टेजमा लाँदा र अर्को नेपालको विशेष गरेर अब डिप्लोमा फार्मेसी र ब्याचलर फार्मेसीको जुन अहिले दीर्घ भाइले कुरा गर्नु, मलाई एउटा यसको प्रब्लम चाहिँ जस्तो जापान अथवा कोरियाकोसँग चाहिँ के फरक छ जस्तो लाग्छ भन्दाखेरि जापानमा चाहिँ अहिले 2006 थोरै टाइम लिन्छ है मेरो फार्मेसीको सायद रिलेटेडहरू हुनुहुन्छ भने 2006 पछाडि चाहिँ जापानमा 6 वर्ष कोर्स सुरु भयो, एमडी जस्तै।
हो हो।
फार्मडी चाहिँ भन्दैनौँ हामी जापानमा, ब्याचलर फार्मेसी नै भन्छौँ, तर फार्मेसी चाहिँ 4 वर्ष र 6 वर्ष दुई थरी कोर्सहरू सुरु भयो। 4 वर्ष कोर्सहरू चाहिँ जापानमा फार्मास्युटिकल इन्डस्ट्री धेरै छ, रिसर्च एन्ड डेभलपमेन्ट R&D पनि धेरै हुने भएको र 4 वर्ष फार्मेसीको भाइ विद्यार्थीहरू चाहिँ उहाँहरूले चाहिँ नेसनल लाइसेन्स इक्जाम चाहिँ दिन पाउनु हुँदैन, युजली मास्टर्स गर्नुहुन्छ अथवा पिएचडी गर्नुहुन्छ र इन्डस्ट्रीमा गएर बेसिकली R&D अथवा एडमिनिस्ट्रेटिभ एजेन्सीमा काम गर्नु होइन।
यस। हो हो।
जुन 6 वर्ष कोर्स छ, 6 वर्ष कोर्समा चाहिँ लगभग 6 महिना जति चाहिँ डेफिनेटली कम्युनिटी फार्मेसी, हस्पिटल फार्मेसीमा गएर चाहिँ प्र्याक्टिकल गर्नुपर्ने हुन्छ इन टोटल 6 महिना जति। त्यसपछि चाहिँ नेसनल लाइसेन्स इक्जाम नै पास गरेर जानुपर्छ। जापानको नेसनल फार्मेसीको नेसनल लाइसेन्स इक्जामको पास पर्सेन्टेज पनि त्यो 70-72% छ छनलाई चाहिँ एकदमै कम्पिटेटिभ पनि छ, 2 दिनको अब कम्प्युटर बेस्ड इक्जाम हुन्छ त्यो चाहिँ त्यो हो। तर एउटा फरक चाहिँ के छ भन्दाखेरि कोर करिकुलम भनेर चाहिँ छ, त्यो कोर करिकुलम चाहिँ हरेक विश्वविद्यालयले 70% चाहिँ त्यो कोर करिकुलमलाई चाहिँ फलो गर्नै पर्ने हुन्छ, बाँकी 30% र प्र्याक्टिकल अरू कुराहरू चाहिँ युनिभर्सिटीले आफूले डिजाइन गर्नु पाउँछ। त्यो गर्दा के भयो भन्दा हरेक विश्वविद्यालयमा पढाउने टपिक भनौँ न, जुन सिलेबस अथवा हामी नेपालमा जसलाई माइक्रो सिलेबस भन्छौँ, कभर गर्नुपर्ने टपिकहरू चाहिँ पहिल्यै फिक्स भइसकेको भएर लगभग जुनसुकै विश्वविद्यालयको युनिभर्सिटीले यदि टिचरहरूले सिन्सियरली यदि पढाउनु भएको छ, सिलेबस त्यही अनुसार विश्वविद्यालयको बनाउनु भएको छ भने त्यो कोर करिकुलममै भएको विषयहरू पढ्ने भएको भएर इक्जाम पनि त्यहीँबाट क्वेसन आउँछ होइन। त्यसले गर्दाखेरि जे पढायो त्यही आउँछ। हाम्रो नेपालको केसमा चाहिँ जस्तो नेपालबाट पनि हामी पढ्छौँ, नेपाल भइहाल्यो, त्यस पछाडि चाहिँ हाम्रो हरेक युनिभर्सिटीको सिलेबस आफ्नै रूपमा केही अब अहिले यो मेडिकल एजुकेसन काउन्सिलले केही चेन्जहरू गर्यो होला, म त्यो धेरै अपडेटेड चाहिँ छैन होइन। तर त्यस पछाडि पनि नेपालबाट पढेर इन्डियाबाट पढेर आउने, बङ्गलादेशबाट अथवा भनौँ न अरू विषयहरू चाइनाबाट, पाकिस्तानबाट पढेर आउने, यो विषयले गर्दाखेरि एक त हामीले के पढायौँ भन्ने कुरामा नै फिक्स भएन। अनि अर्को चाहिँ क्वेसन बनाउने कुरामा नि मलाई अहिले पनि लाग्छ, जस्तो इभन अन्तर विश्वविद्यालय त छोडिदिउँ, त्यो विश्वविद्यालयकै भित्र पनि पोखरा विश्वविद्यालयको फार्मेसीको जुन हाम्रो कन्स्टिट्युन्ट क्याम्पस छ पोखरा युनिभर्सिटीको भित्र ढुङ्गेबाटनमा, त्यहाँको सरहरूले क्वेसन बनाउनु भयो अथवा म्याडमले क्वेसन बनाउनु भयो भने सायद त्यहाँको विद्यार्थी बढी पास हुनुहुन्छ, तर अर्को एफिलिएट कलेजको विद्यार्थी त्यति धेरै पास हुनुहुँदैन।
हो
यो युनिभर्सिटीको सेन्ट्रल इक्जाममै पनि यो प्रब्लम छ होइन। अनि अर्को नेपालको अहिले यहाँ आइसके पछाडि मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामी ब्याचलर पढ्दा पनि एकजना टिचरले पढाउनु हुन्थ्यो, कसैले अर्कै कसैले सिलेबस बनाइदिनु भएको हुन्छ, कसैले पढाउनुहुन्छ, दुईजना कोही अरूले क्वेसन बनाउनुहुन्छ, त्यसलाई अर्को कसैले मोडरेट गर्नुहुन्छ, विद्यार्थीले क्वेसन एन्सर गर्नुहुन्छ, त्यस पछाडि त्यो क्वेसन अरू कसैले चेक गर्छ जसलाई यो थाहा पनि छैन कि त्यो टिचरले त्यो पढाउनु भयो कि पढाउनु भएन भन्ने कुरा होइन।
हो।
भनिसके पछाडि यहाँ कुमाउतो विश्वविद्यालयमा फार्मेसीमा अथवा अरू फ्याकल्टीमा मैले जे विषय पढाउँछु सिलेबस पनि मैले बनाउँछु, त्यो बेसिक कोर सिलेबसमा बसेर मैले नै क्लासमा पढाउँछु, इक्जाम पनि मैले नै लिन्छु, मैले नै पेपर चेक गर्छु होइन। त्यसले गर्दाखेरि एटलिस्ट त्यो क्वालिटी त त्यो सिस्टम स्ट्रक्चर जे भनौँ मेन्टेन त भएको छ नि।
यस।
सायद अघि मैले नेपालमा भनेको चाहिँ हाम्रो के भयो भन्दाखेरि त्यो स्ट्रक्चरमै यति धेरै भेरिएबलहरू छन् कि अब कहिले पास पर्सेन्ट धेरै भइदिन्छ, कहिले कम हुन्छ, कुनै कलेजको एकदमै धेरै पास हुने कहिले भइरहेको छ नि ट्युमा अथवा कलेजमा पनि अब पढाएको कोर्स बाहिरको क्वेसन आयो भन्ने कुरा सायद त्यो कोर्सभन्दा बाहिर पनि थिएन होला, तर टिचरले कभर पनि गर्नु भएन होला होइन।
हो।
त्यो खालको स्ट्रक्चरल प्रब्लम चाहिँ सायद छ कि
सर, एउटा अधुरो हुन्छ यो हजुरको, यो यहीलाई हेल्प हुनसक्छ। जस्तै पहिला मैले कतिपयसँग संवाद गर्दा उहाँहरूले भन्नुहुन्थ्यो, यदि टिचरलाई हामीले फ्रिडम दिने हो, उनीहरूका क्वेसन पनि उसैले काट्ने, पढाउने पनि उसैले, चेक पनि उसैले गर्ने हो भने झन् हामी कन्ट्रोल गर्न सक्दैनौँ, क्वालिटी हुँदैन भन्ने त्यो पूर्वाग्रही मानसिकता छ। त्यो टिचर चाहिँ पनि यस्तै ल्याङ ल्याङ सिस्टमबाट आएको भएर उसले पनि सम्भवै छैन भन्ने राख्ने होला कि तपाईँलाई के लाग्छ आफूले हेर्दा? मलाई पनि, म तपाईँको कुरासँग सहमत छु, मैले पनि त्यसरी पढेँ कोरियामा पढ्दा। यो टिचरले सेमेस्टरभन्दा अगाडि एउटा कोर्स डिजाइन आफैले अपडेटेड गर्नुहुन्थ्यो, झन् ग्रेजुएट स्कुलमा त अझै, अनि कुन टपिकको उहाँको एक्सपर्टिज छ त्यसलाई बढी कभर गर्नुहुन्थ्यो। अन्डर ग्रेजुएटमा जे होस् जेनरलाइज हजुरले भन्नुभयो। र अर्को सायद म यो संवादभन्दा आउनुभन्दा अगाडि पोखरा विश्वविद्यालय, आइओएमको र मैले कर्णालीको तिनवटा विश्वविद्यालयको सिलेबस हेरेको थिएँ। हजुरले भने जस्तो 70% ल्याकिङ छैन, त्यहाँ म्याच हुन्छ। सिलेबसमा चाहिँ खासै भेरिएसन भेटिनँ सर मैले, अरूमा कस्तो छ थाहा भएन होइन, अहिले त थुप्रो छ। तथापि हजुरलाई कस्तो लाग्छ त अब यो के कारणले हामीले कन्भिन्स गर्ने कि एफिलिएटेड कलेजले पनि समहाउ राइट लिन पर्छ? फेरि उनीहरूले के भन्छन्, 50% त राइट छ नि त, प्र्याक्टिकलबाट अन्य कुरा इन्टरनल इभ्यालुएसनबाट छ भन्छन्, तर त्यसले खासै माइने राखे जस्तो देख्दैन फाइनल इक्जाममा, किनकि अल्टिमेटली फाइनल इक्जाम चाहिँ मोर डिटर्मिन्ड हुने खालको छ नि त त्यो सिस्टममा त।
होइन। यस्तो छ, अब सबैजनाले इमान्दार भएर सिलेबसमा फोकस गरेर यदि पढाइदिने हो र विद्यार्थीले पनि इमान्दार भएर पढिदिने हो भने, यो मैले टिचरहरूको मात्रै स्टाफहरूको विश्वविद्यालयको मात्रै प्रब्लम होइन, विद्यार्थीहरू पनि जाँच आउने बित्तिकै पढ्ने, जाँचको लागि पढ्ने, मार्क्सको लागि पढ्ने, त्यो अनुसार पास हुने।
हो।
यो विद्यार्थीमा, म विद्यार्थी हुँदा पनि त्यही थियो। जस्तो म आफैले इक्जाम्पल दिएँ भने मैले आइएससी पढ्ने बेलामा चाहिँ हाम्रो दीर्घ भाइले सायद आइएससी नभएर प्लस टू पढ्नुभयो कि अथवा धेरैजना अहिले यो जेनेरेसन चाहिँ प्लस टू हुनुहुन्छ होला।
हो।
हाम्रो आइएससीमा कस्तो हुन्छ, यो इक्जाम्पल मात्रै तपाईँहरूले किन दिएको भने मैले ISC first year second year हुन्थ्यो, पिएन क्याम्पसमा हामी पढ्थ्यौँ, एटेन्डेन्स हुन्थेन है। त्यो एटेन्डेन्स नहुने भने क्लास जोइन गर्नु परेन भनौँ न, अब बाहिर चौरमा बस्ने। म पनि त्यस्तै थिएँ, अब सही गलत अहिले सोच्दाखेरि चाहिँ अब अलिकति बढी पढेको भए पनि हुन्थ्यो जस्तो लाग्छ। अनि हाम्रो चाहिँ वर्षमा एकपटक फाइनल इक्जाम हुन्थ्यो र दुईवटा सब्जेक्टको बिचमा चाहिँ कम्तीमा पनि एक हप्ताको ग्याप भएन भने चाहिँ विद्यार्थी आन्दोलन सुरु हुन्थ्यो है।
हो।
अनि त्यस पछाडि चाहिँ त्यो एक हप्ताको बिचमा जुन गेस पेपरहरू पाइन्थ्यो त्यो पढ्यो भने विद्यार्थी पास हुन्थ्यो कि।
हो।
अनि मैले पनि त्यसरी नै पढेको, फिजिक्स केमिस्ट्री म अब लगभग ब्याक लाग्ने लाग्ने जस्तो भएर पास भएको आइएससीमा चाहिँ होइन। त्यसपछि हामी पोखरा विश्वविद्यालयमा छिर्यौँ फार्मेसीमा, त्यति बेला चाहिँ दिनमा दुईवटा इक्जाम हुन्थ्यो। जस्तो हामी छवटा सब्जेक्ट भयो भने दिनमा दुईवटा सब्जेक्टको इक्जाम हुन्थ्यो, 3 दिनमा इक्जाम सिद्धिन्थ्यो है। अनि त्यही आइएससीकै मेन्टालिटीबाट आएको भएर हामी मध्ये कतिजना साथीहरूलाई चाहिँ के विरोध गऱ्यौँ भने हामीले एक दिनमा दुईवटा सब्जेक्टको इक्जाम त हुनै सक्दैन, हामीले बेसिक केमिस्ट्री आज पढेर इक्जाम दिएछ भने आज म्याथमेटिक्सको इक्जाम हामी दिनै सक्दैनौँ, हाम्रो दिमाग नै त्यो केमिस्ट्रीले मात्रै अकुपाइड हुन्छ, हामी म्याथ दिनै सक्दैनौँ, इङ्ग्लिस दिनै सक्दैनौँ मेन्टालिटी आएको भएर कतिजना हामीहरूले पनि विरोध गऱ्यौँ त्यो कुरालाई, डेली इक्जाम हुनु पनि हुँदैन, एक दिनमा दुईवटा सब्जेक्ट पनि हुनु हुँदैन भनेर होइन।
हो। हो।
तर पनि त्यो बेलाको सरहरूले त्यसलाई चाहिँ अब मान्नु भएन भनौँ न, त्यो चाहिँ एग्री पनि भएन, बिचमा केही प्रब्लमहरू पनि भएको थियो, नभएको चाहिँ होइन, इक्जाममा ग्याप भएन। हामी कस्तो मेन्टालिटीबाट आयौँ भन्दा इक्जाम भनेको बिचमा ग्याप हुनैपर्छ, एक दिनमा एउटा इक्जाम हुनैपर्छ, दुई दिनमा ग्याप, त्यही मेन्टालिटीबाट आएको भएर त्यो चाहिँ पछि मजाले भयो, हामी सबैजना पास पनि भयौँ। सायद अहिले कसरी हुन्छ मलाई त्यो धेरै थाहा भएन, तर एटलिस्ट डेली इक्जाम दिनमा दुईवटा इक्जाम चाहिँ सजिलै गर्न सकिँदो रहेछ, किनभने क्लासमा सिन्सियरली पढ्यो भने र जाँचको लागि मात्रै नभनेर अलरेडी पढेछ त्यसै तरिकाले पढाउन सक्यो भने चाहिँ सकिन्छ भन्ने भयो। अब यो अघि लामो कुरा गरेँ मैले, यही विषयमै फर्किने हो भने चाहिँ मलाई के लाग्छ भन्दा कुनै टिचरलाई तपाईँले 6 महिना या 1 वर्ष तपाईँले विद्यार्थीहरूलाई पढाउनुहोस् भनेर विद्यार्थीहरूको भविष्य नै कुनै टिचरको जिम्मा दिनुभएको छ, त्यो कामको लागि स्यालेरी पनि दिनुभएको छ, स्यालेरी नपाउने साथीहरू पनि हुनु होला, त्यो आफ्नै प्रब्लम छ त्यहाँनिर होइन।
हो।
भने त इक्जामको बेलामा त विश्वास त गर्नु पऱ्यो नि त।
पढाउने कुरामा चाहिँ विश्वास गर्ने, जे पढाए नि पढाऊ भनेर छोडिदिने होइन, अथवा पढाऊ भनेर छोडिदिने, अनि लास्टमा चाहिँ तिमीले के पढायो हामीलाई थाहा छैन, तिमीले क्वेसन लिन दिँदैन भनेर त यो त भएन, यो त विश्वासको खाडल मात्रै भयो होइन। यो कस्तो भन्दाखेरि नेपालमा मलाई अहिले पनि के लाग्छ भन्दाखेरि टिचरले सब्जेक्ट पढाइसके पछाडि क्वेसन बनाएको, अब नेपालमा एज अ टिचर हामीहरूको स्यालेरी कम हुन्छ, त्यो मैले पनि नेपालमा काम गरेको, त्यसमा चाहिँ मलाई आफ्नै प्रब्लम छ जस्तो लाग्छ, त्यो बढाउनुपर्छ। तर एउटा टिचरले चाहिँ क्वेसन बनाएको पनि पैसा पाउने र क्वेसन पेपर चेक गरेको पनि पैसा पाएको देख्दा चाहिँ अहिले सोचेँ भने चाहिँ मलाई त्यो चाहिँ अचम्म लाग्छ, किनकि एउटा सिलेबस तपाईँले कभर गर्नुभयो भने त त्यसमा क्वेसन बनाउने, कपी चेक गर्ने त तपाईँको दायित्व हो जस्तो लाग्छ कि मलाई चाहिँ। बेसिक स्यालेरी जुन छ त्यसलाई नै बढाउनु पर्यो होइन, र त्यो एउटा कोर्सको जिम्मा चाहिँ पुरै त्यो टिचरलाई दिनु पर्यो। र यदि टिचरले चाहिँ जस्तो 100% सिलेबसको ठाउँमा सबै क्लासहरूमा 30वटा क्लास लिँदा, 15वटा क्लास लिँदा 60% 70% हुँदा पनि बढी कोर्स कभर गर्नुभएको छैन भने त्यसलाई एउटा रिपोर्टिङ गर्ने मेकानिजम बनाउनु पर्यो होइन, युनिभर्सिटीमा, कलेजमा, र त्यही अनुसारको पेनाल्टी हुनु पर्यो अथवा त्यही अनुसारको केही सजाय हुनु पर्यो, अर्को कोर्स पढाउनु नदिने हो अथवा उहाँको इभ्यालुएसनमा केही फरक गर्ने हो भन्ने कुराहरू। त्यसो गर्न सक्यो भने चाहिँ सायद इम्प्रुभ हुन्थ्यो कि जस्तो लाग्छ। किनभने म जहिले पनि भन्छु, पहिला हाम्रो पालामा एसएलसीको पास पर्सेन्टेज भनेको 30-40% हुन्थ्यो होइन। अब फेल अहिले रिलेटिभली बेटर भएको होला 60-70%मा। अब अहिले पनि के भन्छ त्यो युनिभर्सिटीमा एसएलसी चाहिँ अहिले के भन्छ, हामी एसई भन्छौँ हो, एसई चाहिँ पास भयो तर चाहिँ युनिभर्सिटी छिर्न नपाउने भन्ने जस्तो कुराहरू जुन गर्छौँ नि हामी, त्यो त कस्तो भन्दा फेल हुने कि पास हुने भनेको लागि चाहिँ पढाए जस्तो भयो कि हो त होइन।
हो
त्यो नभएर यदि नलेजको लागि पढाएको भने त सकेसम्म धेरै विद्यार्थीहरू पास हुने तरिकाले पढाउनु पऱ्यो पहिलो कुरा। र अर्को कुरा चाहिँ इक्जाम चाहिँ आइरन गेट भनेर अथवा फलामको ढोका भनेर भन्नुभन्दा पनि होइन, त्यो ढोका त सजिलो त बनाइदिनु पऱ्यो नि त। त्यो कुरामा सजिलो भनेको क्वेसन सजिलो बनाउने भनेको होइन कि मैले अब जति नै गाह्रो ढोका भए पनि त्यो ढोका खोल्न सक्ने शक्ति चाहिँ
हो। लर्निङलाई बृहत्तर गराउन पर्यो, कसरी विद्यार्थीले सिक्न सक्छ बढी, होइन?
लर्निङले चाहिँ बेटर गर्नु एकदम।
हो, किनकि मलाई आफूलाई फर्केर हेर्दा नि सर, जस्तै हामीले ब्याचलर फार्मेसी पढ्यौँ, मैले ब्याचलर फार्मेसी पढेको त भुलिसकेँ नि त धेरै कुरा त, 80% त नबुझ्ने होइन।
त्यो चाहिँ हरेक विषयमा छ जस्तो लाग्छ।
अहिले फर्केर हेर्दा त त्यो मेमोरीमा त रहँदैन नि त होइन, झट्ट हेर्दा। त्यसैले हामीले पढ्ने थ्योरी यदि फ्युचरमा त्यो समहाउ 50% एप्लाई हुँदैन भने त्यो कोर्स कन्टेन्टलाई कसरी फ्लेक्जिबल गर्न सकिन्छ, अथवा क्वेसनहरू सोद्धाखेरि पनि स्टार्टिङ पोर्सन, फाइनल पोर्सन दिएर बिचमा के हुन्छ, क्रिएटिभिटी तरिकाले, मेकानिस्टिक वेमा प्रेजेन्ट गर्ने तरिकाले, अब्जेक्टिभ तरिकाले अन्य मोडेलहरू डेभलप गर्यो भने विद्यार्थीले कम रटेर पनि क्रिएटिभ भएर उत्तर दिन सक्छ, होइन? त्यो जजमेन्ट त डिफ्रेन्ट छन् नि त, होइन? हो, त्यो जजमेन्टमा हामी सिफ्ट, यसका लागि के जोड्नु सान्दर्भिक हुनसक्छ भन्दा चाहिँ जस्तै यो भर्खर केही युनिभर्सिटीहरूमा भ्याकेन्सी खुलेको छ र केही खुलेका पुराना भ्याकेन्सीहरू हेरौँ, त्यहाँ चाहिँ असिस्टेन्ट प्रोफेसरको हायरिङ चाहिँ रिटन टेस्ट इक्जाम बसेर दिनुपर्छ। असिस्टेन्ट प्रोफेसर पिएचडी गरेको, अझै त्यसै परे कोही 8-10 वर्ष पिएचडी पछाडिको एक्सपिरियन्स होलान्, उसलाई अब ब्याचलर डिग्रीको, मास्टर डिग्रीको फुल करिकुलम सोध्छ, 3-3 घन्टाको दुईवटा पेपर दिने, त्यसपछि 30 मिनटको इन्टरभ्यू दिने। तपाईँ आफूले अहिले नेपाल गएर इक्जाम दिनु पऱ्यो भने यसलाई के सही भन्न सक्नुहुन्छ तपाईँले? काहीँ पनि हुँदैन नि हत्तपत्त त विश्वमा डेभलपिङ कन्ट्रीमा, डेभलप कन्ट्रीमा चाहिँ प्रोफेसरको हायरिङ इक्जाममा बसेर एकजना इभ्यालुएटर हुन्छ, अब त्यो चेक गर्ने मान्छे पनि थाहा छैन त्यो को हो, होइन? पेपर कसले काट्छ पनि थाहा छैन, अघि हामीले चर्चा गरिसक्यौँ।
होइन, मैले अब आफैले पनि नेपालको कुनै विश्वविद्यालयहरूको टिचरको हायरिङमा, एसिस्टेन्ट प्रोफेसरको हायरिङ अथवा कुनै हायरिङमा आफैले क्वेसन बनाउने अथवा क्वेसन बनाउनको लागि इन्भल्भ भएको मेरो आफ्नै अनुभव पनि छ। त्यो कुरामा आफैले त्यो क्वेसन बनाउँदा पनि त्यही लाग्थ्यो कि जस्तो इन्टरभ्यूको आधारमा अथवा अहिलेसम्म पढाएको एक्सपिरियन्सको आधारमा। जस्तो जापानमा चाहिँ के छ भन्दाखेरि कुनै मैले अहिले भनौँ कुनै अर्को युनिभर्सिटीमा चाहिँ एज अ टिचर मैले एप्लाई गरेँ भने अहिले यो युनिभर्सिटीमा मैले के पढाइराखेको छु भन्ने सिलेबस चाहिँ मैले धेरै युनिभर्सिटीले माग्छन् है एटलिस्ट, अथवा चाहिँ स्टुडेन्टहरूले जुन इभ्यालुएसन गरेर एउटा रिपोर्ट दिन्छन् नि हाम्रो युनिभर्सिटीको सिस्टममै त्यो हरेक विद्यार्थीलाई भोलिन्टरी चाहिँ हो, अब 100% कहिले पनि हुँदैन, 60-70% मैले पढाएको कोर्सको बारेमा उनीहरूले चाहिँ हामी के भन्छ यो उनीहरूको नाम थाहा नहुने तरिकाले विद्यार्थीहरूले चाहिँ आफूहरूले मलाई यो कुरा गाह्रो लाग्यो, यो कुरा सजिलो लाग्यो भनेर दिन सक्छन्। कुनै कोही केही युनिभर्सिटीहरूले चाहिँ त्यो फिडब्याक पनि मागेको देखेको छु कि मैले चाहिँ मैले
त्यो जस्तै यस्तो हुँदो रहेछ सर, हाम्रो म पढेको युनिभर्सिटीको यसमा चाहिँ 100% इभ्यालुएसन नगरी हुँदैन थियो, त्यो नगरी हामी रिजल्टै हेर्न पाउँदैन थियौँ टिचरको इभ्यालुएसन नगरी।
विद्यार्थीले ओके, अब त्यो अझ त्यो त अझ राम्रो भयो, तर अब जस्तो नाम चाहिँ खुलाउनु नपर्ने भइसके पछाडि त विद्यार्थीहरूले आफूले लागेको कुराहरू लेख्न पाउने भयो नि त। अहिले पनि हुन्छ मेरो बोलेको छिटो भयो अथवा ढिलो भयो, अङ्ग्रेजी अलिक स्लो बोलिदिनु, जापान हो होइन, अङ्ग्रेजी स्लोली बोलिदिनु पऱ्यो, त यो कन्टेन्ट कम भयो, लामो भयो, क्लास लामो भयो, कति कुराहरू यो कुराहरू हुन्छ।
हो हो
अनि हरेक पटक चाहिँ हामीहरूले चाहिँ त्यसलाई कसरी सुधार गर्छौँ भन्दा त्यो सिस्टममा रिपोर्ट गर्नुपर्छ कि हरेक वर्ष म चाहिँ ल अर्को वर्ष मैले कोर्स लिँदाखेरि यस्तो गर्ने छु है भनेर, अनि त्यसलाई कसरी मैले चेन्ज गरेँ, कसरी अपडेट गरेँ अर्को वर्ष भनेर मैले युनिभर्सिटीलाई रिपोर्टिङ पनि गर्नुपर्ने हुन्छ। त्यो त कन्टिन्युस इम्प्रुभमेन्ट हो नि त। त्यसरी आइसकेको यदि कुनै टिचर छ भने त्यो टिचरहरूले पढाउने कुरामा त अन्डर ग्रेजुएट अथवा ग्रेजुएट मास्टर्सकै पिएचडीकै कोर्स नै पढाउने हो भने पनि मैले भने त्यति विश्वास त गरिदिनु पऱ्यो नि। कतिबाट पिएचडी सकेर एसिस्टेन्ट प्रोफेसर भएर आएको कोही छ भने अब बसाएर रिटर्न इक्जामले लिने, किनभने युनिभर्सिटी भोलि हरेक जस्तो फार्मास्युटिकल केमिस्ट्री पढाउने एज अ टिचर अहिले खोजेको छ मानौँ भने फार्मास्युटिकल केमिस्ट्री पढाउने टिचरले त भोलि एनालाइटिकल केमिस्ट्री पनि पढाउन सक्नुहुन्छ नि त, टिचरको सर्टेज भयो भने।
हो हो
मेडिसिनल केमिस्ट्री पढाउन सक्नु होला, अर्को कुनै अर्ग्यानिक केमिस्ट्री पढाउन सक्नु होला, दीर्घ भाइ नै जानुभयो भने पनि पढाउन सक्ने सब्जेक्टहरू त धेरै छन् नि त। अब एउटा सब्जेक्टको सिलेबसको आधारमा 3 घन्टा टिचरले इक्जाम लिन लगाएर भोलि अर्को कुनै टिचरको सर्टेज भयो भने कभर गर्न दिने कि नदिने, किनकि त्यो टिचरले त्यसको लागि इक्जाम दिए त होइन नि त। जस्तो मैले गएर मेडिसिनल केमिस्ट्री पढाउनलाई मैले as assistant professor, assistant professor जाँच दिएँ भने मैले बायोकेमिस्ट्री पढाउनको लागि दिएको त होइन, तर हुनसक्छ मैले बायोकेमिस्ट्री त्योभन्दा अझ राम्रो पढाउन सक्छु होइन।
हो
त्यो भएर चाहिँ त्यो इभ्यालुएसन सिस्टमलाई पनि चेन्ज गर्नुपर्ने चाहिँ एकदमै एकदमै छ। यो चाहिँ मैले भने अघि त्यो विश्वास नगर्ने जुन र अहिलेसम्म जे चलिरहेछ त्यसलाई नै चलाउँ भन्ने खालको नेपालको त्रिभुवन युनिभर्सिटीमा चाहिँ होइन, धेरै इन्डियाको युनिभर्सिटीहरूकै को सिस्टम नै हो जस्तो लाग्छ मलाई यो चाहिँ। त्यो चाहिँ एकदमै
हो। इन्डियामा मैले हेरेँ सर, इन्डियामा चाहिँ अहिले यो जो स्टेटले अपरेट गरेका युनिभर्सिटी छन् त्यहाँ कतिपय सरकारीमा चाहिँ अहिले पनि इक्जाम लिने ट्रेन्ड रहेछ। त तपाईँले आइआइटी, निपर, सिआइएसआर यिनीहरूमा हेर्नु भने कम्प्लिटली या interview model based, just document माग्छन् अनि उनीहरूले राम्रोसँग सिस्टम डेभलप गरेको देखेँ मैले हेर्दा।
हजुर होइन, राम्रो संस्थाको त हामी खासै कपी गर्दैनौँ नि त त्यो
अँ हो, त्यो भएर मैले भनेको जस्तै नेपालले कपी गर्ने भने आइआइटीको कपी गरे भयो नि त इन्डियाको होइन।
हो नि होइन। अनि
इन्डियामा जस्तै हामीलाई पहिला कस्तो माइन्डसेट बनाइदिएको भन्दा इन्डियामा नक्कली सर्टिफिकेट पाइन्छ अनि सबै कुरा नराम्रो मात्र। म बोर्डर एरियामा भए हुनाले इन्डियामा भने चाहिँ चोरी हुन्छ, यो हुन्छ, त्यो हुन्छ। जब मैले काम गरेँ कोरियामा सबै आइआइटीका छन्। अहिले यहाँ आएँ म काम गर्ने एनआइएचमा केमिस्ट्री डिपार्टमेन्टमा 40% सबै इन्डियन छन्, बाँकी 40% चाइनिज छन्।
अनि
हेर्नु, बचेका 20% अमेरिकन र अरू इमिग्रेन्टहरू छन्।
हो नि, अब त्यो के भनौँ, त्यो प्रेजुडिस भनौँ अथवा त्यो मानसिकता नै कस्तो भइदियो भन्दाखेरि राम्रो हुँदैन भन्ने। अब होला, अब कतिपय इन्डियन युनिभर्सिटीहरूलाई युजिसीले, इन्डियाकै युजिसीले, नेपालको युजिसीले अब डिग्रीहरूलाई मान्यता दिन्न भन्ने कुरा पनि छ। अब त्यो मैले भने नि, अब विश्वासको अब यो त लामो छ, दीर्घ भएको आफ्नै लामो एक्सपिरियन्स छ। इभन कुमार मैले अहिले म आफैले पनि अहिलेसम्म इक्विभ्यालेन्स गराएको छैन मेरो मास्टर्स या पिएचडीको, म गराउने प्लानमा पनि
मैले गराएँ, मैले एक वर्ष 2 दिन लगाएर सम्पन्न गरेँ। त्यो मैले जानकारी पनि गराएँ त्यो कसरी हुन्छ भन्ने होइन।
अब त्यो त्यसको अरू स्टोरी भइसकेको छ। यही मैले भने अब जस्तो कुमामोटो विश्वविद्यालय भनेको के हो भनेर उसको अब भनौँ न वेबसाइट छ जापान सरकारको शिक्षा मन्त्रालयमै गएर त्यसको बारेमा इन्फर्मेसन खोज्न सकिन्छ, त्यसको कोर्स के छ भन्ने बारेमा अब जापानिजमा होस् अङ्ग्रेजीमा होस् यदि युनिभर्सिटीको वेबसाइटमा छ भने त अब नि ग्लोबल ऱ्याङ्किङ, युनिभर्सिटी ग्लोबल ऱ्याङ्किङ पनि त आफ्नै होला।
हो
अब वर्ल्ड युनिभर्सिटी ऱ्याङ्किङलाई मान्ने कि टाइम्स हाइयर ऱ्याङ्किङलाई मान्ने कि ऱ्याङ्किङको आफ्नै प्रब्लम होला, तर एटलिस्ट त्रिभुवन युनिभर्सिटीभन्दा ऱ्याङ्किङमा अझ राम्रो भएको कुनै युनिभर्सिटी छ भने त्यो युनिभर्सिटीमा आएको डिग्रीलाई त मान्यता दिनु पर्यो पहिलो कुरा है। अनि दोस्रो कुरा मलाई एकदमै ननसेन्स लाग्ने अर्को कुरा चाहिँ के छ भन्दाखेरि गण्डकी युनिभर्सिटी या पोखरा युनिभर्सिटीले यदि टिचर हायर गर्नु पर्यो भने त्यो बेलामा चाहिँ टियुको समकक्ष त किन चाहियो भन्ने हो कि।
हो
एकैदेखि चाहिँ हामी स्वायत्त इन्डिपेन्डेन्ट युनिभर्सिटी हौँ भनेर भन्ने, सरी है हाम्रो कुरै अर्कैतिर गइरहेको जस्तो लाग्यो मलाई, तर ओभरअल यही हो।
हो,
अब फार्मास्युटिकल साइन्स त वनस्पति शास्त्रकै कुरा गरे पनि एजुकेसन सिस्टम ब्याकग्राउन्डै राम्रो भएन भने, इभ्यालुएसन सिस्टम राम्रो भएन भने त हरेक विषयमा त्यो औषधि भयो अथवा केमिस्ट्री मात्रै भयो परिहाल्छ।
प्रभाव पर्छ नि समग्रमा।
त्यो कुराहरूमा चाहिँ जस्तो अब नेपालमै राम्रोसँग पढाउने राम्रो टिचरहरूको कुरा गऱ्यो भने मलाई अहिले नेपालमा फर्केर जानु भने सबभन्दा बढी मलाई जागिर पाउन नपाउन चाहिँ समकक्षको चाहिँ एकदमै प्रब्लम लाग्छ कि त्यो चाहिँ। अब 10 वर्ष भइ 11-12 वर्ष भइसक्यो मैले पिएचडी गरेको, 15 वर्ष भइसक्यो मास्टर्स गरेको होइन। अहिले गएर त्यो बेलाको सर्टिफिकेटहरू त्यति बेला थेसिस लिएर गएर नेपालको कुनै अर्को विश्वविद्यालयमा जागिर खानलाई अर्को विश्वविद्यालयमा गएर मैले समकक्षता माग्नु पर्छ।
अहिले त झन् कडा गरेर रहेछ। म अहिले त पहिले पनि अपडेटेड छु। अहिले त प्लस टूको पनि हाई स्कुलबाट पहिला प्लस टूको डकुमेन्ट रिभ्यालिडेट गर्नुपर्छ, त्यसपछि ब्याचलरको। अहिले त ब्याचलरको तपाईँले इन्टर्नसिप गरेको सर्टिफिकेट पनि माग्छ। तपाईँले त्यो कम्युनिटी फार्मेसी गर्नुभयो होला, त्यहाँको प्रमाणित कपी चाहियो। अब त्यो युनिभर्सिटीले इन्टर्नसिप गर्यो, सबै गर्यो भनेर पास गरिसक्यो, गएर ऊ काउन्सिलमा पनि पास भइसक्यो। त्योभन्दा पनि सुप्रिम बोडी बन्छ इक्विभ्यालेन्सी सिस्टम भन्ने, जसले भन्छ तिम्रा कम्युनिटी कहाँ चेक गर्यौ त्यो सर्टिफिकेट ल्याऊ, ऊ ल्याऊ, काउन्सिलको ल्याऊ, होइन। यसको कहानी छुट्टै छ सर, सुन्दैनन् होइन। उल्टै अब मैले यही कारणले साइबरमा मेरा नाममा उजुरी जाहेर भयो अमेरिकाबाट, मैले त्यो पत्राचार गरेँ, त्यो आफ्नै दुःख छन्, यसलाई छोडेर। तर मैले यो जोड्न किन खोजेँ हामीले जरुरी भन्दा हाम्रो टिचरको qualification, hiring system, evaluation system, यी सबैको इफेक्ट अल्टिमेटली गएर फेरि त्यो रिसर्चमा रिलेटेड हुन्छ। किनकि दिमाग जति 90% सबै यो पढाइमा हालिदिएपछि र प्रक्रियामा हालिदिएपछि त ऊ रिसर्च भन्ने कति होला सपनामा देख्ने न हो।
पर्छ नि।
अनि हामीले अब विद्यार्थीले रिसर्च गरेन, फ्याकल्टीले रिसर्च गरेन भन्दा पनि उनीहरूमाथि अन्याय गरे जस्तो हुन्छ सर एक तरिकाले, किनकि फाउन्डेसन दिएको छैन नि त। त्यो भएर हामीले यो विषयमा चर्चा गऱ्यौँ। अब यी विषय हुँदा हुँदै पनि यो अवस्थालाई थोरै परिमार्जित गर्दै जापानले गरेको प्रगतिसँग हामीले जापानले, कोरियाले अथवा चाइनाले, यिनीहरूले जो त्यहाँको लोकल हबमा रिसर्च गरे, फर्मुलेसन बनाए, केवल मोडर्न एलोपेथिक औषधि मात्र होइन, त्यसका अलावा ये सब्सटिट्युट र कम्प्लिमेन्ट्री रूपमा अरूलाई पनि जति ग्रोथ गरे र जेनरल वेमा पनि डे टु डे ती हबहरू युज भइरहेका छन्, त्यो तरिकाले अब हाम्रामा कसरी सिफ्ट गर्न सकिएला? मेन कुरा चाहिँ तराई बेल्टलाई एकछिनलाई रोकेर पनि हाम्रा अप्पर हिमालय पहाड भागका तिनीहरू र अलिकति फर्केर हेर्दा अहिले कर्णाली जस्तो ठाउँमा त्यत्रो हाइटमा college of pharmacy program launch छ, त्यहाँ मेडिकल इन्स्टिच्युटहरू छन् भनेको त्यो जो हिमाली तापक्रमका हिसाबले पनि त्यो पहाडी करिडोर जति पनि छ हाम्रा 5वटा युनिभर्सिटी जति त्यो बेल्टमा त्यही लेभलमा भइदिने हो भने बसाइसराई पुरै नियन्त्रित हुन्छ, पढाइको क्वालिटी इम्प्रुभ हुन्छ। हेर्नु बाहिर एक्सपोजर कम छ, राम्रो शान्तपूर्ण वातावरणमा हुन्छन्, चाइना र इन्डियाबाटका स्टुडेन्ट आएर हामीले त्यो ग्लोबल एक्सपोजर लिन सक्छौँ। थोरै रिसोर्स इन्भेस्ट गर्ने हो भने तापक्रमका दृष्टिले पनि हजुरको अनुभवले के भन्छ सर? अब त्यहाँका जडीबुटीलाई हुन त कतिपय जडीबुटी नेपालका अनुसन्धान भइसकेका छन् बाहिर गएर भए पनि, अब यो बाहिर एक्सप्लोइट भयो भनेर फेरि नेपालको कानुनले रोकेर प्रमाणपत्र बनाउन पर्ने परेशानी भइसकेपछि नेपालका स्कलरहरू जो बाहिर गएर नेचुरल प्रोडक्टमा रिसर्च गर्थे उनीहरूले दुःख पाएर अहिले त्यो नेपालको हब लिनभन्दा बरु भियतनामको हब ल्याएर रिसर्च गर्छु भनेर गर्नेहरू पनि मैले भेटेको छु। यो हालत पनि छ। हामीले यसलाई कसरी हाम्रा रिसर्चहरू अब जोसुकैले रिसर्च गरे पनि त्यो त ग्लोबल इफेक्टका लागि हो, त्यसको उपयोगिता हुन्छ नै होइन, तर हाम्रा कुन हब चाहिँ बाँकी छन् जस्तो लाग्छ, कुन हदसम्म हामीले रिसर्च गर्छौँ, त्यसको इकोनोमिक भ्याल्यु कहाँ सिफ्ट गर्ने र इन्फ्रास्ट्रक्चर कसरी बनाउने सर तपाईँको अनुभवले?
यस्तो मलाई कस्तो जस्तो जापानमा थोरै म यो ब्याकग्राउन्डको कुरा गर्दाखेरि एक त जापानको हेल्थ केयर सिस्टम चाहिँ अब संसारकै राम्रोहरूमध्ये एउटा भनिन्छ। किन भन्दाखेरि चाहिँ एउटा एक्सेसिबिलिटीको कारणले गर्दा है। जस्तो यहाँ चाहिँ तपाईँ हरेक विद्यार्थी होस् अथवा बच्चा होस्, जागिरे होस्, बुढाबुढी होस्, जोसुकै भए पनि नेसनल हेल्थ इन्सुरेन्स सिस्टमको अन्तर्गतमा अथवा कतै इम्प्लोइ छ भने होइन, एज अ कर्मचारीको पनि कुनै न कुनै हेल्थ इन्सुरेन्समा चाहिँ, मेडिकल हेल्थ इन्सुरेन्समा चाहिँ कभर भएकै हुन्छ र त्यसको चाहिँ 70% सरकारले कभर गरिदिन्छ अथवा त्यो इन्सुरेन्स एजेन्सीले कभर गरिदिन्छ, 30% आफूले पे गर्ने, आउट अफ पकेट जुन ओपिपी जुन भनेर भन्छौँ हामी, 30% पे गर्ने। र अर्को चाहिँ यहाँ सजिलो के छ भन्दाखेरि जस्तो तपाईँले अहिले म कुरा गर्दा गर्दा मलाई पेट दुख्यो भने म नजिकै कुनै क्लिनिकमा चाहिँ विदाउट एपोइन्टमेन्ट जान सक्छु, विथिन 1 our at least लामो भयो भने त्यहाँ मैले चेकअप गरेर औषध लिएर फर्किन सक्छु होइन। त्यो खालको चाहिँ यहाँ सिस्टम छ। र त्यसमा चाहिँ यो मोडर्न मेडिसिनले मात्रै नभएर त्यसमा चाहिँ जापानमा यो चाइनिज ट्रेडिसनल मेडिसिनमा बेस भएर चाइनाबाट आएर त्यो नलेज भनौँ न, हिस्ट्री न चाइनाबाट आएर जापानले आफ्नै बनाएको क्याम्पो मेडिसिन भन्ने छ, जसलाई कोरियामा नि काम्पो भनेर भन्छन्। ट्रेडिसनल चाइनिज मेडिसिनकै बेस भएको ट्रेडिसनल जापानिज ओरिएन्टल मेडिसिन भन्छ अथवा जापानिज ट्रेडिसनल क्याम्पो भन्ने छ।
हो हो।
क्याम्पोको केही फर्मुलेसनहरू मेरो विचारमा 150 भन्दा बढी फर्मुलेसनहरूलाई पनि त्यो हेल्थ इन्सुरेन्सलाई कभर गरिदिन्छ होइन। त्यस्तो भइसक्यो के भयो भन्दाखेरि मान्छेहरूको ले हेर्दा पनि जस्तो, अनि अर्को कुरा चाहिँ जस्तो नेपालमा बिएमएसको रूपमा अथवा भनौँ न हामी एलोपेथी टर्मिनोलोजी चाहिँ म आफैले त्यति राम्रो लाग्दैन, मैले नर्मल्ली चाहिँ आइदर मोडर्न मेडिसिन भनेर भन्छु होइन, जसलाई हामी नेपालमा एलोपेथी भनेर भन्छौँ, मोडर्न मेडिसिन र ट्रेडिसनल मेडिसिन भनेर हामी युजली भन्ने गर्छौँ होइन। र अर्को चाहिँ टर्मिनोलोजीको केसमा पनि हामी ट्रेडिसनल मेडिसिनलाई परम्परागत औषधिले कतिपय केसमा चाहिँ अल्टरनेटिभ एन्ड कम्प्लिमेन्ट्री मेडिसिन भनेर भन्छौँ। यसमा चाहिँ यो जापानको तोयामा युनिभर्सिटीको एकजना प्रोफेसर तेरासावा भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ के भन्नुभएको छ, एउटा बुकमा लेख्नु भएको छ भन्दाखेरि यो अमेरिका अथवा होइन युरोपको लागि चाहिँ एसियाको मेडिसिन जुन परम्परागत मेडिसिन छ यो चाहिँ उनीहरूको लागि कम्प्लिमेन्ट्री र अल्टरनेटिभ हुनसक्छ होइन, हाम्रो लागि त मेन मेडिसिनै ट्रेडिसनल मेडिसिन थियो नि त भनेर भन्नुभएको थियो कि उहाँले चाहिँ। त्यही भएर यो अल्टरनेटिभ एन्ड कम्प्लिमेन्ट्री भन्ने टर्मिनोलोजी चाहिँ राम्रो होइन भनेर चाहिँ उहाँको कुरा थियो होइन। त्यही तरिकाले यदि नेपालमा पनि हेल्थ केयर अब जो छँदैछ, अब आयुर्वेदिक अस्पतालहरू छन्, सायद नेसनल हेल्थ इन्सुरेन्सले के कतिपय आयुर्वेदिक ट्रिटमेन्टहरूलाई कभर गर्छ होला होइन, तर त्यो ओभरअल हेल्थ केयर सिस्टम जुन छ त्यसमा चाहिँ हर्बल मेडिसिनहरूलाई पनि इन्क्लुड गर्न सक्ने हो भने, र त्यो भनेको चाहिँ जस्ट आयुर्वेदिक औषधिहरू युज गर्न दिने मात्रै भनेको होइन कि जसरी मोडर्न मेडिसिनको बारेमा जति स्टडी हुन्छ, फार्माकोलोजी भिजिलेन्सको स्टडीहरू हुन्छ, साइड इफेक्ट अथवा एडभर्स इफेक्ट छ छैन, ड्रग इन्ट्रेक्सनहरू छ छैन भन्ने खालको जुन खालको पोलिसीले मोडर्न मेडिसिनमा काम गर्छ त्यही खालको पोलिसी, त्यही खालको नै यदि ट्रेडिसनल मेडिसिनहरूमा पनि आयुर्वेदिक होस् अथवा अरू जुन परम्परागत मेडिसिनहरू छ त्यसमा पनि युज गर्न सक्ने भने मलाई चाहिँ के लाग्छ भन्दाखेरि एक त अनुसन्धान पनि गर्नुपर्ने निड पनि देखिने भयो, आवश्यकता पनि हुने भयो। अर्को कुरा चाहिँ जनमानसमा जुन छ, अब कतिपयलाई चाहिँ के लाग्छ भन्दा आयुर्वेदिक अथवा परम्परागत औषधिहरू भनेको विदाउट साइड इफेक्ट हुन्छ, नेचुरल हो, नेचरबाटै आएको हो, सबै कुरा हाम्रो शरीरको लागि जति खाए पनि जे खाए पनि हुन्छ। र मेडिसिनहरू भनेको चाहिँ केमिकल हो भनौँ न, कतिसम्म भन्दा पेस्टिसाइड जस्तो भनौँ न, केमिकल हो, यो चाहिँ अर्ग्यानिक होइन, यो चाहिँ अब हाम्रो शरीरको लागि राम्रो गर्दैन, साइड इफेक्टहरू बढी हुन्छ भन्ने खालको त्यो दुईवटा धारमा मात्रै बाँडिएको छ। अथवा अर्को थरी के छ भन्दाखेरि मोडर्न मेडिसिनमा जसले विश्वास गर्नुहुन्छ उहाँले चाहिँ ट्रेडिसनल मेडिसिन केही पनि होइन, काम गर्दैन, यसको साइन्टिफिक एभिडेन्स छैन, कतिपय धेरैमा साइन्टिफिक एभिडेन्स पनि छैन, त्यो आफ्नो ठाउँमा छ।
हो हो
तर हामी सबैले बुझ्नुपर्ने चाहिँ के हो भन्दाखेरि 200 वर्ष अगाडि यदि जाने हो र संसारमै हेर्ने हो भने त सिन्थेसाइज मोलिक्युल त एउटा पनि त थिएन नि।
हो त,
त्यो बेलामा नेपाल होस्, इन्डिया होस्, अमेरिका होस्, जहाँसुकै होस्, सबैजनाले आखिर बोट बिरुवाहरूमै बेस्ड अथवा मसरुम जो हामी के भन्छौँ यो च्याउहरू हुनसक्छ, अरू कुनै जनावरहरूकै बाट आएको औषधिहरू युज गरेको त हो नि सबैजनाले होइन।
हो
के भयो भन्दा युरोपमा, विशेष गरी युरोपमा चाहिँ साइन्सको बढी डेभलप भयो, पछि अमेरिकामा त्यो साइन्सको डेभलप भयो, त्यसले गर्दाखेरि त्यही खालको जुन परम्परागतमा जहाँ कुनै मान्छेले पात युज गर्थ्यो अथवा बोक्रा युज गर्थ्यो, त्यो बोक्रा चाहिँ किन पुरै बोक्रा खाने, बोक्राबाट एउटा कम्पाउन्ड निकालौँ भनेर त्यो टेक्निकहरू डेभलप भयो, त्यो एउटा कम्पाउन्ड निस्क्यो, अझ यो कम्पाउन्ड भन्दा नि बढी काम गर्ने कम्पाउन्ड बनाऊँ भनेर अर्को कम्पाउन्ड बन्यो। अब स्यालिसिलिक एसिडबाट त स्यालिसिनबाट एसिटिल स्यालिसिलिक, हामी जसलाई एस्पिरिन भन्छौँ, यो त ओभरअल प्लान्टमा बेस्ड नै मोलिक्युल त हो नि, अहिले ल्याबमा सिन्थेसाइज बढी हुन्छ, त्यो फरक कुरा होइन। त्यो हिस्टोरी चाहिँ थाहा नभइकन कम्प्लिटली चाहिँ मोडर्न मेडिसिन एलोपेथी भनेको चाहिँ नराम्रै हो र ट्रेडिसनल मेडिसिन राम्रो हो, अथवा एलोपेथी भनेको चाहिँ एकदमै राम्रो हो, सबैमा काम गर्छ, ट्रेडिसनल मेडिसिन काम गर्छ, यो दुईवटा जुन धारको छ नि नेपालमा अथवा विशेष गरी इन्डियामा, र अहिले झन् यो बढी अब यो हाम्रो हो, यो विदेशी हो होइन, यो पाश्चात्य हो, यो हाम्रो हो, यो क्यालेन्डर पनि यो पाश्चात्य क्यालेन्डर हो, यो हाम्रो क्यालेन्डर हो होइन, हरेक कुरामा यो ट्रेडिसनल मेडिसिन अब भाषा पनि यो पाश्चात्य यो हाम्रो हो भन्ने जुन एउटा धार बनाइएको छ, त्यसले गर्दाखेरि चाहिँ यो कन्सेप्ट नै गलत हो जस्तो लाग्छ मलाई।
हो हो।
त्यसको लागि चाहिँ नेपालमा तपाईँले भन्नुभयो जस्तै नेपालका धेरै बोट बिरुवाहरू अझ कतिपय केसमा त के भन्दा नेपाल मात्रै नभएर त्यही प्लान्टहरू चाइनामा पनि पाइन्छ, त्यही प्लान्टहरू भारतमा पनि पाइन्छ, त्यही प्लान्टहरू कति भुटानमा अथवा पाकिस्तानमा पनि पाइन्छ। कतिपय बोट बिरुवाहरूमा चाहिँ त्यसमा कस्तो खालको कम्पाउन्डहरू छ भन्ने बारेमा अथवा के छ भन्ने बारेमा रिसर्च चाहिँ धेरै भइसकेको छ। तर धेरै यो इभन मैले पनि गरेँ पछिल्लो 20 वर्षमा आफैले रिसर्च गर्दा नि मेरो रिसर्च धेरै केमा फोकस थियो भन्दाखेरि कुनै बोट बिरुवा लियो, पात लियो, त्यसमा के कम्पाउन्ड छ, त्यसले कस्तो एक्टिभिटी गर्छ भन्ने होइन। तर हामीहरूले चाहिँ त्यो ओभरअल त्यहाँको त्यो लोकल मान्छेहरूले भनौँ न गाउँमा उहाँहरूले जस्तो कसरी युज गर्नुहुन्छ, कुन सिजनमा त्यसलाई कलेक्ट गर्नुहुन्छ, त्यसलाई फ्रेस खानुहुन्छ भने जुस बनाउनुहुन्छ अथवा उमाल्नुहुन्छ, चिया जस्तो कसरी प्रयोग गर्नुहुन्छ, त्यसलाई धुलो बनाउनुहुन्छ, केसँग मिसाउनुहुन्छ, दिनमा कतिपटक खानुहुन्छ भन्ने खालको जुन खालको स्टडी थियो त्यो चाहिँ नेपालमा त एकदमै कम रिपोर्ट छ।
होलिस्टिक एप्रोचमा हेर्दा होइन सर?
जस्तो बुकहरूमै खोज्नुभयो अथवा कतै खोज्नुभयो भने इभन अहिले त अब सोसियल मिडिया इन्फ्लुएन्सहरूमा पनि छ, यो प्लान्टको यो पात, यो बिरुवाको यो पात खायो भने डायबिटिज ठिक हुन्छ होइन, त्यति हो, डायबिटिजले काम गर्छ। पात चाहिँ कतिवटा पात खाने हो, दिनमा कतिचोटि खाने हो होइन, कतिसम्म अब टाइप 1 डायबिटिजले खाने हो, टाइप 2 डायबिटिजले खाने हो, डायबिटिजकै अहिले 4वटा प्रकारहरू भनेर स्ट्यान्डर्ड नै आइसकेको छ होइन। कुन डायबिटिजकोले खाने हो, कति खाने हो, कहिलेसम्म खाने हो। जस्तो तपाईँ फार्मेसीमा गएर औषधि लिनुभयो भने त यो औषधि दिनमा 3 पटक 5 दिनसम्म खानुहोस्, ठिक भएन भने आउनुहोस् भनेर भनिन्छ नि होइन। अथवा क्रोनिकै अथवा लङ टर्म डिजिज हाइपरटेन्सन अथवा डायबिटिजै हो भने पनि दिनमा यो औषधि यतिसम्म खानुहोस्, यति समयलाई, त्यसपछि फेरि आउनुहोस्, चेकअप गरौँ, कस्तो प्रोग्रेस छ हेरौँ भन्ने हुन्छ। हाम्रो ट्रेडिसनल मेडिसिनमा चाहिँ के भएन भन्दाखेरि काम गर्छ भन्नु पनि इभन रिसर्च आर्टिकलहरू नै हेऱ्यो भने पनि leaves are use for diabetes होइन, अथवा leaves are use for hypertension, leaves are use for cancer भनेर लेखेर त्योभन्दा बाँकी डिटेल केही छैन। त्यही मलाई चाहिँ के लाग्छ भने सबभन्दा हामीले अझ डिटेलमा एउटा रिसर्च गर्नुपर्ने इथ्नोबोटानिकल रिसर्च नेपालमा भएको चाहिँ छ, राम्रोसँग गर्नुभएको पनि छ, तर धेरै केसमा चाहिँ के भएको छ भन्दाखेरि त्यो जस्ट एकदम सर्फेस इन्फर्मेसन मात्रै भयो, त्यसको डिटेलमा कहिल्यै पनि हामीहरूले चाहिँ खोज्दै खोजेनौँ है। त्यो फर्मुलेसन कसरी गर्नुहुन्थ्यो उहाँहरूले, कहिले कलेक्ट गर्नुहुन्थ्यो, कुन सिजनमा कलेक्ट गर्नुहुन्थ्यो भन्ने खालको त्यो एउटा बेसिक रिसर्च बाँकी छ। त्यसरी अर्को स्टेप भनेको चाहिँ कम्पाउन्ड आइसोलेसनहरू, बायोएक्टिभिटी इभ्यालुएसन पनि इम्पोर्टेन्ट, तर त्योभन्दा पनि साँच्चीकै अहिले बजारमा निमको चिया भनेर आएको पाउडरहरू निम नै हो त होइन, अथवा चाहिँ मानौँ चिराइतोको चिया भनेर आएको पातहरू जसलाई टी ब्यागको रूपमा अथवा पाउडरको रूपमा बजारमा बेचिन्छ, मोरिङ्गा नै भनौँ अथवा कुनै नेपालमा एकदमै चलेको कुनै होस्, त्यो साँच्चीकै त्यही हो त भन्ने बारेमा जुन क्वालिटी टेस्ट गर्नुपर्ने खालको काम हो, त्यो चाहिँ मलाई लाग्छ नेपालमा इभन इन्डियामा पनि एकदमै कम भएको छ। र त्यसमा अरू केही मिसाइएको पो छ कि होइन, अब जस्तो बेसारै भनेर बेचेकोमा बेसारकै जस्तो कलर देखिने अरू केही पो मिसिएको छ कि, अब हेभी मेटलकै मसलाहरूमा हेभी मेटल होइन को त अहिले कति इन्डियन कम्पनीहरू बिहानै भइसकेको छ, नेपालमा कुन हालत होला, अथवा चाहिँ यो खुर्सानीको पाउडर भनेर रातो कलर देखिने अरू केही मिसिएको छ कि, त्यो खालको ट्रेडिसनल मेडिसिनहरूको केसमा मलाई लाग्छ यो क्वालिटी टेस्टिङ कसरी गर्ने भन्ने बारेमा चाहिँ सायद अहिले चाहिँ हामीहरूले बढी रिसर्च गर्नुपर्ने हो कि जस्तो लाग्छ।
हो
र जापानमा अथवा कोरियामा, चाइनामा अहिले बढी विश्वास भएको यो मेडिसिनहरूको पछाडिको कारण के हो भन्दाखेरि एटलिस्ट तिनीहरूको कसरी काम गर्छ भन्ने बारेको एभिडेन्स, साइड इफेक्टको बारेको एभिडेन्स होइन, त्यसको प्याकेजिङ लिएर होल प्रोसेसको जुन रेकर्ड अथवा भ्यालिडेसन त्यो डकुमेन्टेसन हुन्छ नि, त्यो चाहिँ सायद भएको भएर नै मान्छेहरूलाई चाहिँ त्यसको बारेमा विश्वास भएको हो कि जस्तो लाग्छ। त्यसरी क्वालिटी कन्ट्रोल यदि हामीले गर्न सक्ने हो भने र त्यो प्रोडक्ट यही नै हो भन्ने खालको विश्वास दिन सक्ने हो भने र त्यस पछाडि बल्ल सायद कमर्सियलाइजेसनमा जान्छ कि जस्तो लाग्छ मलाई चाहिँ है। हामी भनौँ न अब जब जता पाए त्यतैबाट कलेक्सन गरेर त्यसलाई मार्केट लिएर आउँ भन्ने कुरामा न त्यसको क्वालिटी छ, न गभर्मेन्टको पोलिसी छ, न मार्केटिङको कुनै च्यानल छ होइन। र आखिर असर पर्ने भनेको त फाइनल्ली त उपभोक्ता हो होइन।
हो
कसैलाई चाहिँ यो बोट बिरुवाहरू बढी बिक्छ, म यसलाई फर्मुलेसन गराउँछु भनौँ न, मैले चाहिँ धान खेती गरिराखेको छु, धान खेती गरिराखेको अथवा कोदो खेती गरिरहेको खेतमा चाहिँ म कुनै मेडिसिनल प्लान्ट लगाउँछु, यसको पैसा बढी आउँछ, जडीबुटी लगाउँछु, यसको बजार बढी हुन्छ भने कसैले लगाउनु भयो, बिकेन, आखिर उहाँहरूलाई नै प्रब्लम हुने हो होइन। अब त्यसको सर्टेन प्याकेजिङ भयो, बजारमा गयो, उपभोक्ताहरूले युज गर्नुभयो, तर क्वालिटीको भएन भने पनि आखिर फरक पर्ने त त्यही जनसमुदाय नै हो।
हो हो।
बिचको जुन भन्छौँ नि हामी, बिचौलिया भनौँ अथवा त्यो जुन ट्र्याकमा जो जो हुनुहुन्छ उहाँहरूले त खासै फरक पर्दैन। त्यसले गर्दाखेरि त्यसलाई एस्योर गर्नको लागि चाहिँ सबैभन्दा पहिले चाहिँ यो हर्बल प्रोडक्टहरूको क्वालिटी कसरी गर्ने भन्ने कुरा चाहिँ अहिले नेपालको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ।
त्यसो भए सर, जस्तै जापानमा चाहिँ वाइल्ड हार्भेस्टिङ चाहिँ लिगल छ कि छैन? नेपालमा त यार्सा गुम्बाहरू कसैले यो कल्टिभेसन नगरिकन प्रकृतिमा जे आउँछ त्यसलाई नष्ट गर्ने काम मात्र भएको छ कलेक्सन गरेर। हामी त्यो लसको सिरियस इस्युमा पनि छौँ।
यस्तो छ, यार्चागुम्बाको त आफ्नै जस्तो दीर्घ भाइले देख्नुभयो होला, कोरियामा चाहिँ यो कोर्डिसेप्स नै भनेर, अब कोर्डिसेप्स मिलिटारिस त्यो पहेँलो कलरको हुन्छ होइन, त्यो चाहिँ कल्टिभेसनै हुन्छ, त्यसको प्रोडक्टहरू पनि जापानमा पनि बिक्छ, जापानमा पनि कल्टिभेसन हुन्छ।
हो हो
तर जुन हामीले नेपालको अहिले चाहिँ अब ओफियो कर्डिसेप्स जुन प्योर भनौँ अथवा यार्सागुम्बा जुन हो रियल भनेर भन्छौँ, त्यसको चाहिँ अहिलेसम्म पनि संसारमा फुल्ली कल्टिभेसन गर्ने सिस्टम चाहिँ डेभलपै भएको छैन होइन। रिसर्च जति नै धेरै रिसर्च, त्यसले गर्दा पनि वाइल्डमा हार्भेस्ट गर्नु पनि अब नेपाल, भुटान, तिब्बतमा पाइने भएको अथवा इन्डिया केही पार्टहरूमा पाइएला, त्यहाँ चाहिँ पाएको वाइल्ड पर्मिसन लिएर कल्टिभेट के अरे कलेक्सन गर्ने जुन प्र्याक्टिस छ, अब अनकन्ट्रोल कति छ त्यो आफ्नो प्रब्लम भयो। जापानमा चाहिँ के छ भन्दाखेरि जापान आफै सानो देश छ होइन, अनि त्यस पछाडि चाहिँ धेरै चिसो हुने भएको भएर धेरै प्लान्टहरू चाहिँ लार्ज स्केल कल्टिभेसन जापानमा हुँदैन।
हो।
अहिले पनि जापानको अघि जुन मैले ट्रेडिसनल मेडिसिन भने त्यसमा चाहिँ लगभग के छ डाटा भन्दाखेरि लगभग 70% चिकित्सकहरूले चाहिँ आफूले प्र्याक्टिस गर्ने कुनै न कुनै बेला चाहिँ त्यो ट्रेडिसनल जापानिज मेडिसिन युज गरेको हुन्छन् भन्ने डाटा छ है। त्यो भनेको हरेक प्रेस्क्रिप्सनमा भन्न खोजेको होइन है, तर त्यसको बारेमा चाहिँ छुट्टै क्याम्पको मेडिसिन, ट्रेडिसनल मेडिसिन जापानमा छुट्टै पढाउने स्कुल हुन्छ अथवा त्यसको छुट्टै बिएमएस जस्तो कोर्स अथवा आयुर्वेदिक डाक्टर जस्तो हुन्छ पनि भन्ने होइन।
अँ, अँ।
मोडर्न मेडिसिन नै पढेको डक्टरहरूले चाहिँ युनिभर्सिटी एउटा दुइटा क्लासहरू, एउटा दुइटा सब्जेक्ट हुनसक्छ, उहाँको आफैले इन्ट्रेस्ट लागेर सेमिनारहरूको थ्रु अथवा भनौँ न सिम्पोजियमहरू, एकाडेमिक मिटिङहरूको थ्रु उहाँहरूले पढेर त्यसलाई प्र्याक्टिस गर्नुहुन्छ। लगभग 70% जति फिजिसियनहरूले चाहिँ कुनै न कुनै बेला त्यो युज गरेको हुनु एकदमै धेरै युज हो त्यो मार्केटमा चाहिँ रिलेटिभली सस्तो हुने भएको भएर त्यो मार्केट सेयर धेरै
थेरापेटिक भ्याल्यु क्लेम गर्दाखेरि त क्लिनिकल ट्रायल पनि त स्टडी गरेको हुनु पऱ्यो नि त, होइन?
गरेको छ नि। अब जस्तो होइन सबैको चाहिँ छैन, अब जापानमा नि युज भएको सबै ट्रेडिसनल मेडिसिनहरू, क्याम्पो मेडिसिनहरूको क्लिनिकल एभिडेन्स नै छ भन्ने चाहिँ छैन है।
त्यो चाहिँ ट्रेडिसनल युजको जुन प्र्याक्टिस छ त्यसकै आधारमा र केही फर्मुलेसनहरूमा अहिलेसम्म त धेरैमा भएर त्यो फर्मुलेसनहरूमा चाहिँ अब ह्युम्यान सब्जेक्टहरूमा अथवा पेसेन्टहरूमा गरेकै डाटा पनि रिपोर्टेड छ है। अब यो चाहिँ अब फेज 1 फेज 2 खालको क्लिनिकल ट्रायल नभएर जुन क्लिनिकल आउटकम कस्तो आउँछ भन्ने खालको ट्रायल नभएर क्लिनिकल टेस्टिङ भनौँ न होइन, त्यो खालको
मैले किन सोधेको भन्दा चाहिँ जस्तै यसलाई मानौँ कोही पहाडको हिमालमा कुनै जडीबुटी कसैले अध्ययन गर्यो, उसले त्यसको सर्टेन इथ्नोमेडिसिनल कसरी प्र्याक्टिस हुन्छ थाहा पायो, त्यो फर्मुलेसन बनायो, उसले त्यसलाई काम गरिरहेछ भन्ने थाहा पायो, ऊ त्यसलाई प्याटेन्ट गर्न चाहन्छ, कमर्सियलाइज गर्न चाहन्छ भने यसका स्टेप कस्ता हुन्छन्? यो नौजवान युवाहरू जो पढिरहेका छन् उनीहरूलाई यो माइन्ड स्ट्राइकिङ पनि हुनसक्छ कि लर्निङका लागि स्टेप वाइज भन्दा पहिला ऊ कसरी सुरु गर्नु पर्यो उसले एज अ रिसर्च?
सबैभन्दा ओके, अब यसलाई कतिको सजिलोसँग म बुझाउन सक्छु कोसिस गर्छु है। सबैभन्दा पहिला त हामीहरूले अघि नै मैले भने त्यो प्लान्ट त्यो लोकालिटीमा अथवा त्यहाँ कसरी युज हुन्छ भन्ने बारेमा त्यसको बारेमा बुझ्नु पर्यो। त्यसपछि त्यसलाई चाहिँ प्रोपरली आइडेन्टिफाई गरेर अर्को कुरो चाहिँ नेपालमा अलिकति चाहिँ यो इन्टरडिसिप्लिनरी कोलाबोरेसन चाहिँ रिलेटिभली कम देख्छु कि मैले, जस्तो सेन्ट्रल डिपार्टमेन्ट अफ केमिस्ट्रीले पब्लिस गरेको पेपरमा पनि यो मैले टियुलाई मात्रै भनेको जस्तो इक्जाम्पल सजिलो भएको भएर भनेको, सेन्ट्रल डिपार्टमेन्ट केमिस्ट्रीले पब्लिस गरेको पेपरहरूमा चाहिँ सेन्ट्रल डिपार्टमेन्ट अफ बोटनी अथवा सेन्ट्रल डिपार्टमेन्ट अफ माइक्रोबायोलोजी बायोटेक्नोलोजीसँग कोलाबोरेसन चाहिँ रिलेटिभली कम देखिन्छ।
हो हो
अब उहाँहरू आफै सेल्फ सफिसियन्ट हुनु होला, त्यो आफ्नो ठाउँमा प्रब्लम भएन होइन, तर जस्तो कुनै सेन्ट्रल डिपार्टमेन्ट केमिस्ट्रीले काम गरेको प्लान्ट एक्सट्र्याक्ट अथवा मोलिक्युलको माइक्रोबायोलोजिकल टेस्टिङ गर्ने हो भने सेन्ट्रल डिपार्टमेन्ट अफ माइक्रोबायोलोजीसँग मिलेर गऱ्यो भने त उहाँहरूको अझ बढी उहाँहरूको एक्सपर्टिज हुन्छ नि त त्यसमा होइन, अथवा कुनै संस्थाहरूसँग मिल्न सक्थ्यो, एउटै युनिभर्सिटी हुन्छ भन्ने इन्टरडिसिप्लिनरी कोलाबोरेसन।
हो
त्यही भएर जसले त्यसमा रिसर्च गर्न खोज्नुहुन्छ उहाँहरूले चाहिँ सबै कुरा आफूहरूले त थाहा हुँदैन होला, जसले प्रोडक्ट त्यसले चाहिँ उहाँहरूले एक्सपर्टहरू खोज्नु पर्यो र युनिभर्सिटीमा भएको एक्सपर्टहरू पनि अथवा रिसर्च अनुसन्धान संस्थाहरूमा भएको एक्सपर्टहरू पनि अब रिसर्च गर्ने, पेपर पब्लिस गर्ने, पढाउने, क्वेसन बन्ने अघि जुन भन्यो त्यो सर्कल मात्रै नभएर हामीहरूको अर्को रेस्पोन्सिबिलिटी भनेको त अब जस्तो यहाँ चाहिँ म जहाँ काम गर्छु त्यहाँ मेडिसिनल प्लान्ट गार्डन पनि छ होइन, दिनमा एउटा या दुईवटा फोन आउँछ कि त्यहाँ चाहिँ म र अर्को एकजना साथी छौँ, हामीहरूलाई फोन के आउँछ भन्दाखेरि यो प्लान्ट चाहिँ केमा युज हुन्छ होला अथवा मेरोमा यो प्लान्ट उम्रियो होइन, यो के हो मैले चिनिनँ हेर्न आइदियो भन्ने खालको होइन, अथवा चाहिँ मैले यो प्लान्ट कल्टिभेसन गरेको थिएँ कहाँ बेच्दा होला भन्ने खालको क्वेसनहरू चाहिँ हामीहरूकोमा दिनमा एउटादेखि दुईवटा फोन युजली आउँछ है। त्यो मतलब हामीले सबैमा एन्सर गर्न सक्छौँ भन्ने होइन, सायद हामीले 5% 10% पनि त्यसको चाहिँ उहाँहरूलाई फुल्ली के भन्छ सेटिस्फाई हुने खालको एन्सरहरू चाहिँ सायद हामीले दिन सक्दैनौँ होला होइन, 5% 10% होला त्यो गर्न सक्ने। तर एटलिस्ट उहाँहरूले के लाग्छ भन्दाखेरि यहाँ सोध्न मिल्छ भनेर नेपालको अनुसन्धान संस्थाहरू पनि के भइदिनु पर्यो भन्दाखेरि कसैले आएर मलाई यसको बारेमा काम गर्न मन छ हेल्प गर्नुहोस् भन्यो भने अब त्यो ल्याबमै ल्याएर टेस्टिङ गर्नु त पैसा लाग्ला, आइडिया त दिन सकिन्छ नि। जस्तो तपाईँले यो आफ्नो स्याम्पल लिएर यहाँ जानुभयो भने यहाँ मैले टेस्टिङ गरिदिन्छु नि, यति पैसा खर्च हुनसक्छ, टेस्टिङ गरिदिन सक्छन् है भनेर आइडिया त दिन सकिन्छ नि। त्यो गरिसके पछाडि त्योबाट आएको जुन रिजल्ट हुन्छ त्यसलाई अब प्याटर्न गर्नको लागि चाहिँ अस्ति नेपालमै पनि अब बिस्तारै एकजना केयुमा पहिला काम गर्ने सर हुनुहुन्थ्यो, उहाँले आफ्नो चाहिँ त्यो के भन्छ हिटिङ गराउने त्यो सायद न्यानो प्याड उहाँको नाममा चाहिँ प्याटेन्ट आयो भन्ने फेसबुकमा राख्नुभएको मैले देखेको थिएँ। पर्सनली मैले उहाँलाई चिन्दिनँ, सोसियल मिडियाको थ्रु जोइन भएको। अब त्यो प्याटेन्ट प्रोसेस पनि त्यही अनुसारको चाहिँ डेभलप भयो भने उहाँहरूले प्रोडक्ट बनाएर त्यसलाई प्याटेन्ट गर्ने हो। तर यहाँनिर हामीहरूले एउटा बुझ्नुपर्ने चाहिँ के छ भन्दाखेरि जापानमा चाहिँ अब एकदमै ठुलो संसारमै फङ्सनल फुड भनेर जुन नेपालमा सप्लिमेन्ट फङ्सनल फुडहरू भनेर भन्छौँ त्यसको यो विकास नै सुरु भएको जापान भनेर धेरै लिट्रेचरमा देखिन्छ, यो कतिसम्म सत्य होला होइन। त्यो किन भयो त भन्दाखेरि 1990sतिरमा जापानमा यो जुन वृद्धाहरूको सङ्ख्या अब बढ्दै जान्छ भनिसकेपछि जापान सरकारले चाहिँ केमा फोकस गर्यो भन्दाखेरि अब यो रोग लागेर रोगको उपचार मात्रै गर्ने भन्दा पनि रोग लाग्न नदिने सप्लिमेन्टहरू, फङ्सनल फुडहरू अलिकति भनौँ न बढाउनु हुनसक्छ, अरू कुराहरूको लागि मल्टिभिटामिनहरू त्यस्तो खालको युज गर्नको लागि सरकारले रेगुलेसन बनायो। 1991मा चाहिँ एउटा क्याटेगोरी आयो, त्यसपछि 2001मा एउटा क्याटेगोरी आयो र 2015मा अर्को क्याटेगोरी आइसके पछाडि अहिले के छ भन्दाखेरि फङ्सनल फुडहरू जापानमा बेच्न चाहिँ पाइन्छ, तर रजिस्टर गरेर प्रोपर लेबलिङ गरेर बेच्ने। र अर्को कुरा जस्तो नेपालमा अहिले पनि सुपर मार्केटहरूमा जानुभयो भने तपाईँले किडनी चिया होइन अथवा पाइन्छ नि है, डायबिटिज चिया अथवा डायबिटिज टी भनेर त्यो प्याकेजमै किडनी अथवा लिभरको लागि मुटुको लागि भनेर लेखेको पाइन्छ र क्लेम भयो।
हो थेरापेटिक क्लेम जस्तो भयो क्या सर त्यो चाहिँ। हो
तर जापानले चाहिँ के छ भन्दाखेरि यदि तपाईँले फङ्सनल फुडहरू अथवा प्लान्ट बेस्ड प्रोडक्टहरू बेच्ने हो भने चाहिँ यदि तपाईँ आफूले टेस्ट गर्नुभएको छैन, कुनै लिट्रेचरमा बेस छैन भने तपाईँले लेख्नै पाउनु हुँदैन।
हो
ब्राउजरको प्याकेटमा कतै पनि तपाईँले यो प्लान्टको चिया हो भनौँ न, ग्रिन टी हो भनेर लेख्न पाइयो, तर त्यो ग्रिन टीले चाहिँ यदि हाम्रो शरीरको चाहिँ बोसोको मात्रा घटाउँछ है भनेर भन्यो भने कुनै कि त आफ्नै कम्पनीले टेस्टिङ गरेको हुनु पर्यो होइन, अथवा अहिलेसम्म एभाइलेबल लिट्रेचरको आधारमा, त्यो लिट्रेचरको आधारमा एउटा चाहिँ हामी नर्मल भन्दा रिभ्यू आर्टिकल जस्तो लेखेर जापानको कन्ज्युमर एजेन्सीमा बुझाउनुपर्छ मेरो प्रोडक्टमा चाहिँ, र त्यसमा चाहिँ मेरो यो प्रोडक्टमा चाहिँ यो कम्पाउन्ड यति छ है भनेर। जस्तो मानिलिउँ यदि ग्रिन टी हो भने ग्रिन टीमा चाहिँ क्याटेचिनहरू एकदमै धेरै हुन्छ अथवा क्वेर्सिटिन भन्ने एउटा फ्लाभोनोइड हुन्छ होइन, यो कम्पाउन्ड यो मोलिक्युल चाहिँ यतिभन्दा बढी छ है भनेर हरेक 100 ml यति मिलिग्राम यति ग्राम छ है भन्ने त्यो डाटा भइसके पछाडि त्यसको आधारमा अहिलेसम्म भइरहेको रिसर्च अथवा आफ्नै कम्पनीमा गरेको रिसर्चको पब्लिस डाटा है, त्यो आफूले रिसर्च मात्रै गर्यो भने त्यसलाई पब्लिस पनि गरेको भनेको पियर रिभ्युड हुनु पऱ्यो, त्यसको आधारमा उनीहरूले बुझाउने हो। तर पनि डायबिटिजमा युज हुन्छ भनेर भन्न पाइँदैन। जस्तो कसैको ब्लड सुगर लेभल हाई छ भने युज गर्न सक्नुहुन्छ भन्ने तरिकाले डायबिटिज भन्ने बित्तिकै त ट्रिटमेन्ट भन्दा औषधि भयो नि त्यो त, त्यो खालको छ।
हो हो।
त्यही भएर नेपालमा चाहिँ यदि कुनै रोगमा युज हुन्छ भनेर प्याटेन्ट गर्ने हो भने त यसको लागि त सायद सिधै अब भनौँ न डिडिएले, अमेरिकाको अमेरिकन एफडिए जस्तो डिडिएमा गएरै औषधि व्यवस्था विभागमै गएर त्यसको लागि रजिस्टर गरेर छुट्टै खालको त्यो खालको रिसर्च त अहिले नेपालमा हुँदैन। तर यदि फङ्सनल फुड जस्तो भनौँ न अथवा नर्मल हेल्थ क्लेम नगरिकन त्यसको चाहिँ प्रोडक्ट बनाएर बेच्ने हो भने चाहिँ त्यसको लागि चाहिँ सायद अब त्यसको प्याटेन्ट चाहिँ गर्न सक्नुहुन्छ जस्तो लाग्छ। तर केलाई प्याटेन्ट गर्ने, अब नर्मली एउटा प्लान्टलाई प्याटेन्ट गरेर त भएन होइन, त्यसको आइदर फर्मुलेसनलाई प्याटेन्ट गर्नु पर्यो होइन, अथवा त्यसको कम्बिनेसनलाई प्याटेन्ट गर्नु पर्यो।
फर्मुलेसन प्याटर्न त होला नि होइन त्यो पनि? हो
त्यो प्याटेन्टेबिलिटी हुने खालको भनौँ न त्यो टेक्निक के भन्ने कुरा चाहिँ आइदर तपाईँको रिसर्च हुनु पर्यो खालकोमा काम गर्छ भन्ने होइन, अथवा त्यो गाह्रो होला। त्यस्तो भयो भने चाहिँ फर्मुलेसनको प्याकेजिङ हुनसक्छ, तपाईँले ट्याब्लेटिङको लागि प्याटेन्ट गर्न सक्नुहुन्छ। जस्तो जापानमा चाहिँ धेरै जसो परम्परागत औषधिहरू चाहिँ उमालेर उमालेर त्यो चिया जस्तो बनाएर, जुन हामी डिकोक्सन भन्छौँ, चिया जस्तो बनाएर खानेहरू धेरै छन्। र त्यो त के भन्दा हरेक मान्छे दिनमा 3 चोटि खानुपर्ने हो, बिहान अफिस हिँड्छ मान्छे, दिउँसो ट्रेनमा हुन्छ, बेलुका चाहिँ फेरि ट्रेनमा घर फर्किँदै हुन्छ भनौँ न, काममा हुन्छ, हरेकचोटि त मान्छेले उमालेर खान त सक्दैन नि होइन।
हो
सरकार चाहिँ जापान सरी कम्पनीहरूले चाहिँ के गर्यो भन्दाखेरि त्यो कम्पनीमै एकदम बल्कमा ठुलो क्वान्टिटीमा चाहिँ त्यसले उमालेर, पानीमै उमालेर भनौँ, त्यसलाई चाहिँ त्यो जुन लिक्विड हुन्छ त्यसलाई फ्राइज ड्राई बनाएर त्यसको पाउडर बनाएर अहिले पाउडर बिक्छ होइन, सानो सानो पाउडरहरू पाइन्छ, अथवा त्यसलाई उनीहरूले ट्याब्लेटिङ अथवा क्याप्सुल बनाइसके जस्तै जहाँ पनि खान सकिने भयो नि। यो खालको टेक्निक हुन्छ, यो डेभलप गर्न सक्ने हो भने चाहिँ त्यसको चाहिँ प्याटेन्ट पनि गर्न सकिन्छ होला।
हो हो।
र अर्को कुरा फर्मुलेसन त हामीसँग नेपालमा सफिसियन्ट छ जस्तो लाग्छ कि, जस्तो हामीसँग अहिले 80-90वटा जति फार्मास्युटिकल कम्पनीहरू सायद छन्, तिनै फार्मास्युटिकल कम्पनीहरूसँग चाहिँ ट्याब्लेटिङ क्याप्सुल बनाउने यो फर्मुलेसनको टेक्निकहरू, इभन ल्याब टेस्टिङ क्वालिटी टेस्टिङकोहरू पनि छ। यो दुइटाको बिचमा यदि कोलाबोरेसन गराउन सक्ने हो भने होइन, अथवा फार्मास्युटिकल प्रोडक्टहरू टेस्टिङ गर्ने ल्याबोरेटरीहरूमै लगेर यो फाइटोकेमिकल बेस्ड अथवा प्लान्ट बेस्ड जडीबुटीमा आधारित औषधिहरूको पनि टेस्टिङ गराउन सक्ने त्यो खालको।
तर उनीहरूले त प्राय मैले केही औषधिको जडीबुटी यो आयुर्वेदिक कम्पनीहरू तिनीहरूसँग कसैसँग थोरै छोटो संवाद हुँदा उहाँहरूको समस्या के छ भन्दा नेपालले सप्लाई गर्न सक्दैन, र मेटेरियल ट्रस्टेबल छैन होइन, त्यसको क्वान्टिफिकेसन राम्ररी सबै कुरा क्वालिटी मेन्टेन हुँदैन, मोइस्चर लेभल मिल्दैन भन्ने खालको छ नि सर। त्यो जुन हाम्रो यो राम्रोसँग कलेक्सन नभएर त्यही भएर नेपालले चाहिँ थोरै थोरै अब झोलामा 1-2 किलो कलेक्सन गर्छन् अनि त्यो जम्मा गरेर इन्डिया पठाउँछन्, अरूले फाइनल प्रोसेस गर्छ अनि फेरि र मेटेरियल उबाट किन्छौँ। कम्पनीको पर्सपेक्टिभबाट हेर्दाखेरि त नेपालका कम्पनीले गलत गरेको भन्न त मिल्दैन नि त, गभर्मेन्टको एक वे च्यानलाइज नभएर त्यो सिस्टम डेभलप नभएसम्म।
होइन, यही अनुसन्धानकै कुरामा पनि जस्तो मानिलियो कुनै युनिभर्सिटीले विद्यार्थीहरूलाई अनुसन्धान गराउने बेलामा चाहिँ, जस्तो म काठमाडौँको कुनै आयुर्वेदिक कम्पनीमा गएको छु कि लगभग 10 वर्ष जति अगाडि होला, कोही हाम्रो जुनियरले काम गर्नुहुन्थ्यो त्यो कम्पनीमा आउनु दाइ भनेर म गएँ। उहाँहरूले चाहिँ एकदम हामी अब यो चाहिँ जिएमपी लेभलकै बनाउँछौँ भनेर एकदम राम्रो ल्याब बनाउनु भयो रहेछ होइन। इभन अब हामीहरू एचपिएलसी किन्छौँ भनेर टेस्टिङ गर्छौँ भनेर भन्नुभयो। अनि हामी घुम्दै थियौँ, ल्याब एकदमै राम्रो थियो, दुईवटा बिल्डिङ होइन। त्यस पछाडि चाहिँ उहाँको स्टोरेजमा गयौँ क्या हामी।
अँ,
स्टोरेज चाहिँ कस्तो छ भन्दाखेरि भुइँमा चाहिँ अलमोस्ट त्यो सिमेन्ट भयो होइन, हिलो हिलो चाहिँ काठमाडौँको हिलो त त्यही हो नि, मान्छे हिँड्दा गर्दा त्यो भइहाल्छ भुइँ छ। त्यस पछाडि चाहिँ काठको त्यो सानो स्ल्याबहरू राख्नुभएको छ, त्यसको माथि बोरा छ होइन, बोरामा मेडिसिनल प्लान्ट छ, त्यसपछि भित्ता पुरै पानी पानी भएको छ होइन। अब तपाईँको त्यो र मेटेरियल चाहिँ जति नै राम्रो ठाउँमा कल्टिभेट गरेको, जति राम्रो क्वालिटीको र मेटेरियल छ भने कम्पनीमा लिएर आएर स्टोरेज त राम्रो भएन नि त होइन। अब त्यहाँ मोइस्चरको प्रब्लम होला, त्यहाँ अब फङ्गल ग्रोथको होइन, मोल्डहरूको ग्रोथको प्रब्लम होला, अरू कन्टामिनेसनको प्रब्लमहरू होला। यो सबै कन्ट्रोल के भयो भन्दाखेरि राम्रो ल्याब भयो भने, राम्रो इक्विपमेन्टहरू भयो भने, राम्रो टेस्टिङ भयो भने जिएमपी स्ट्यान्डर्ड हुन्छ भन्ने कुरामा चाहिँ फोकस भयो, तर स्टोरेज र त्यो जुन अब कल्टिभेसनदेखि ल्याएर प्रोसेससम्मको स्टेप त्यसमा भएन।
हो हो
यदि कुनै विश्वविद्यालयले अथवा कम्पनीले नै भनौँ, यो हरेक आयुर्वेदिक कम्पनीहरूमा मोइस्चरलाई चाहिँ कसरी कन्ट्रोल गर्ने भन्ने बारेमा त्यो कसरी डिजाइन गर्ने, रुम कसरी डिजाइन गर्ने, भेन्टिलेसन कसरी गर्ने, र अहिले त नेपालमा पनि पाइन्छ नि, डिह्युमिडिफायर पाइँदैन र होइन, पाइन्छ नि, ह्युमिडिफायर कसरी युज गर्ने, अथवा चाहिँ त्यसलाई त्यो भनौँ न हावा छिर्ने बोरा नभएर राम्रोसँग ड्राई गरिसके पछाडि त्यसलाई चाहिँ कसरी अब त्यो सिलेबल प्लास्टिकहरूमा स्टोर गर्ने, अथवा 20 किलोको एउटा बोरा नभएर एक एक किलोको प्लास्टिकको बोराहरूमा राम्रोसँग स्टोरेज, प्लास्टिकको ब्यागमा भनौँ न, अब जिपलकहरू जस्तो जुन हामी जिपलक भन्छौँ त्यस्तोहरूमा राखेर स्टोरेज गर्न सक्ने त्यो खालको टेक्निक।
हो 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 हो
अब त्यो एकदम हाई स्केल इम्प्याक्ट फ्याक्टर पेपरमा पब्लिस हुने जर्नल होला नहोला त्यो आफ्नो ठाउँमा भइहाल्यो, जर्नल पब्लिस हुने आर्टिकल, तर त्यो खालको रिसर्चहरूमा पनि यदि कसैले फोकस गरिदिने हो भने हुन्थ्यो। अब नेपालमा अघि भन्नुभयो त्यही प्रब्लम के हुन्छ भन्दाखेरि हामीहरूले नेपालबाट यो चिराइतो हो है, मेरो चिराइतो हो, यो किनिदेऊ 10 किलो 20 किलो भनौँ अथवा 1 टनै छ भने पनि अब त्यो धुलो बनाएर अथवा कलेक्सन गरेर भनौँ न काटेर लैसकेको चिराइतो चाहिँ मेरो चिराइतो नै हो भनेर प्रमाण नै उहाँहरूसँग आफूसँग हातमा हुँदैन कि। त्यो त्यति ठुलो कुरा पनि जस्तो जापानमै पनि जापानकै फार्माकोपियामा चाहिँ हर्बल मेडिसिनहरू पनि छन् र क्वालिटी टेस्टिङ गर्ने भनेको केहीमा अब अहिले एचपिएलसी एनएमआर पनि युज हुन्छ, तर धेरैमा चाहिँ अहिले पनि टिएलसी टेस्टिङ हुन्छ।
अँ,
टिएलसी दीर्घ भाइलाई पनि थाहा छ, 5 मिनट लाग्छ है।
हो
एउटा स्ट्यान्डर्ड एउटा कम्पाउन्ड चाहियो, सोटिया म्यारिन मानौ, सोटियामा चाहिँ चिराइतोमा सोटिया म्यारिन भन्ने एउटा बेसिक कम्पाउन्ड छ भने यदि त्यो कम्पाउन्ड हामीसँग प्योर कम्पाउन्ड छ मात्रै एउटा कसैले किन्यो एकपटक भने मानौँ न, र त्यसलाई चाहिँ एक्सट्राक्सन गरेर टिएलसी गर्न सक्ने हो त्यो कम्पाउन्ड छ भने एटलिस्ट यो सोटिया हो होइन त थाहा हुन्छ नि होइन।
हो हो हो।
मलाई लाग्छ त्यति मात्रै भ्यालु दिन सक्ने हो भने चाहिँ त्यसको प्राइस चाहिँ सायद 5 टाइम्स चाहिँ बढी हुन्छ जस्तो लाग्छ। किन्ने कम्पनीलाई पनि विश्वास हुन्छ नि त त्यसको बारेमा। यो खालको जुन बेसिक रिसर्च गर्नुपर्ने चाहिँ एकदमै छ। अनि केही समय अगाडि चाहिँ नेपालको एकदमै ठुलो बिजनेस घरानाको मान्छेले चाहिँ हामीहरूले दुईवटा फार्मास्युटिकल इन्डस्ट्रीहरू किन्यौँ, अब यसलाई राम्रो बनाउनु पऱ्यो, हरिजी हेल्प गर्नु पऱ्यो भनेर मलाई कन्ट्याक्ट गर्नुभएको थियो उहाँले चाहिँ। म आफूले दिने सजेसनहरू चाहिँ उहाँलाई दिएँ जुन मिटिङहरू आयुर्वेदिक कम्पनी होइन, उहाँहरूको चाहिँ अब अरू नै भनौँ न त्यो जुन ठुलो कर्पोरेसन हुन्छ धेरै खालको बिजनेसहरू, अब सिमेन्टहरू देखेर भनौँ न हरेक कन्ज्युमर फुड प्रडक्ट पनि भएको, तर आयुर्वेदिक कम्पनीमा अहिले उहाँहरूले दुईवटा कम्पनी किनेर चाहिँ त्यसलाई चाहिँ मर्ज गरेर हामीहरू लगानी बढाउँदैछौँ, के गर्दा होला भन्नुभयो भने उहाँले चाहिँ मैले के सजेस्ट गरेको थिएँ भने सबभन्दा पहिला तपाईँले चाहिँ एउटा ल्याब बनाउनुहोस् होइन, तर त्यो ल्याब चाहिँ इन्डिपेन्डेन्ट के भन्नाले त्यो कम्पनीको भित्र बनाए पनि भयो, तर एउटा इन्डिपेन्डेन्ट ल्याब, टेस्टिङ ल्याब बनाउनुहोस्, इन्स्ट्रुमेन्टहरूमा केही करोड लगानी गर्नुहोस् र त्यो ल्याबले चाहिँ तपाईँको आफ्नो कम्पनीको प्रोडक्ट मात्रै नभएर नेपालको अरू आयुर्वेदिक कम्पनीहरूको प्रोडक्ट पनि पैसा लिएर टेस्टिङ गरिदिने खालको एउटा सेन्ट्रल ल्याबोरेटरी बनाउनुहोस् भनेको थिएँ कि मैले।
आयुर्वेदिक कि एलोपेथी? हो हो।
उहाँलाई चाहिँ के गर्नुभयो त्यसपछि उहाँहरू बिजनेस के भयो, अहिले मेरो पछिल्लो एक वर्ष कन्ट्र्याक्ट छैन है।
अँ,
मलाई चाहिँ यो यसमा चाहिँ के लाग्यो भन्दा यदि कतै एउटा सेन्ट्रल ल्याब हुने जहाँ चाहिँ पैसै तिरेर यो टेस्टिङ गर्ने खालको यदि त्यो सिस्टम यो चिराइतो हो अथवा भनौँ न यो चाहिँ अब यार्सागुम्बा नै पाउडर, यार्सागुम्बा हेऱ्यो भने त चिनिएला होइन, कसैले यार्सागुम्बाको पाउडर हो भनेर ल्यायो भने त त्यो त थाहा हुँदैन नि त यार्सागुम्बा, अथवा भनौँ न 20% यार्सागुम्बाको पाउडर हुनसक्छ, बाँकी अरू केही हुनसक्छ होइन।
यस। हो, हो।
त्यसको सिम्पल यार्सागुम्बामा पनि त्यो कोडाइसेपिन भन्ने एउटा साधारण राइबोज मोलिक्युलको डेरिभेटिभ हुन्छ होइन, त्यो सिम्पल कम्पाउन्ड सस्तोमा किन्न पाइन्छ, रिफरेन्स स्ट्यान्डर्ड पनि त्यो किनेर स्टक भयो भनेर टिएलसी मात्रै गरेर यदि एटलिस्ट मिसिएकै भए पनि यार्सागुम्बाको पाउडर हो होइन त छुट्याउन सकिन्छ नि। त्यो खालको सिम्पल टेस्टिङ गर्ने, थोरै पैसामा टिएलसी मात्रै टेस्टिङ गरिदिने ल्याबोरेटरी यदि इस्टाब्लिस गर्न सक्ने हो भने चाहिँ मेरो विचारमा, र सँगसँगै अघि हामीले जुन प्रोसेसिङ भने मोइस्चरलाई कसरी कन्ट्रोल गर्ने भन्ने बारेमा थोरै मात्रै रिसर्च गर्न सक्ने हो भने सायद क्वालिटी बढाउन सक्छौँ। क्वालिटी बढ्ने बित्तिकै त्यसको मार्केट पनि बढ्छ। अनि अहिले धेरैजना फार्मास्युटिकल कम्पनी अथवा यो काम गर्नेहरूले मलाई यो आयुर्वेदिक कम्पनी भनौँ अथवा यो कल्टिभेसन गर्ने धेरैजनाले ल हरिजी तपाईँ जापानमा हुनुहुँदो रहेछ, यस्तैमा काम गर्नुहुँदो रहेछ, हाम्रो हब चाहिँ जापानमा बेच्नु पऱ्यो, ल च्यानल कता छ के छ मिलेर गराउनु भन्नुहुन्छ है। अब के छ पहिलो कुरा त के भन्दाखेरि हाम्रो देशको छेउमा चाइना इन्डियामा यति बल्कमा प्रोडक्सन गर्न सक्ने, कल्टिभेसनकै कुरामा पनि यति बल्कमा प्रोडक्सन गर्ने कन्ट्रीहरू छन् कि त्यही प्रोडक्ट त हामीले त्यति सस्तोमा चाहिँ बनाउनै सक्दैनौँ है।
अँ,
जस्तो मानिलिउँ जापानमा चाहिँ अहिले जुन ट्रेडिसनल मेडिसिनहरू युज हुन्छ यसमा चाहिँ 80% चाइनाबाट इम्पोर्ट हुन्छ, जुन क्रुड ड्रगहरू भनौँ न जडीबुटी हुन्छ 80% चाइनाबाट इम्पोर्ट हुन्छ, 10% अरू देशबाट हुन्छ, 10% मात्रै 10% मात्रै जापानले आफूले प्रोडक्सन गर्छ, कल्टिभेट गर्छ जापानभित्र होइन।
किन भन्दाखेरि चाइनाबाट आएको चाहिँ सस्तो पर्छ कि उनीहरूलाई किन्दाखेरि, जापानको लेबर अथवा ल्यान्डको जुन प्राइस छ भनौँ न, जति कस्ट लाग्छ प्रोसेसिङमा त्योभन्दा चाइनाबाट सस्तो छ अहिले।
हो हो
तर अहिले जापानले के सोचिरहेछ भन्दाखेरि चाइना आफै पनि त विकसित हुँदै गइरहेछ, ठुलो इकोनोमी भयो, उसको आफ्नै मार्केट पपुलेसन ठुलो छ।
हो
यदि भोलि चाइनाबाट त्यो जडीबुटीहरू आउन छोड्यो भने त यहाँ त बन्दै बन्दैन, फर्मुलेसन नै बन्दैन यहाँ त होइन। अब देशभित्र कसरी प्रोडक्सन बढाउने अथवा कसरी कल्टिभेसन बढाउने भन्ने खाले एकदम धेरै रिसर्च हामी पनि गर्छौँ भइरहेको। त्यस्तै खालको नेपालमा पनि अलिकति युनिक प्रोडक्टहरू हेरेर होइन, जस्तो इन्डियामै अथवा चाइनामै बल्कमा प्रोडक्सन हुने प्लान्टहरू मात्रै कभर नगरेर अहिले पनि तपाईँले नेपालमा गएर कसैलाई मैले कल्टिभेट गर्ने कुनै 10वटा प्लान्टहरूको नाम भन्नुहोस् भन्नुभयो भने अथवा कसैले चाहिँ तपाईँले जानेको 10वटा जडीबुटीको नाम भन्नु भने सबैजनाले भन्ने नाम उही हुन्छ जस्तो लाग्छ मलाई। उही यार्सा गुम्बा, चिराइतो होइन, अब के होला, अब सतुवा होला, के होला, जुन एकदमै कमन चलेकोहरू छ तिनीहरू मात्रै हुन्छ।
हो।
त्यो त त्यति ठुलो मार्केट भएको कुराहरू त हामीहरूले सायद बनाइहाल्यौँ भने त्यस्तो कस्ट इफेक्टिभ तरिकाले चाहिँ प्रोडक्सन गर्न नि सक्दैनौँ, त्यसको त्यति ठुलो मार्केट पाउनु नि गाह्रो थियो। र अलिकति युनिक प्रोडक्टहरू जस्तो थोरै क्वान्टिटीमा तर हायर स्ट्यान्डर्डमा, सँगसँगै नेपालमा अहिले एकदमै बिक्री हुने भने सुगन्धित तेलहरू, इसेन्सियल ओइलहरू हो होइन। नेपालमा इसेन्सियल ओइल त बन्छ तर क्वालिटी टेस्टिङ छैन। सायद केही इन्डस्ट्रीहरूमा अहिले ग्यास क्रोमेटोग्राफी, मास स्पेक्ट्रोमेट्रीको टेस्टिङहरू हुन्छ, तर त्यो मात्रै नभएर, जिसी मास मात्रै नभएर अब त्यसको रिफ्र्याक्टिभ इन्डेक्सहरू होइन, अप्टिकल डेन्सिटीहरू, त्यो इसेन्सियल ओइलहरूको क्वालिटी कन्ट्रोलमा युज हुन सक्ने धेरै प्यारामिटरहरू हुन्छन् कि यदि त्यो खालको प्यारामिटरले मात्रै यदि कन्फर्म गर्न सक्ने हो भने र राम्रोसँग एक्सट्र्याक्सन गर्ने हो भने त मेरो विचारमा लाग्छ होइन। बिजनेस अहिले पनि भएको छ, नभएको होइन, तर त्यसलाई अझ बढी राम्रो क्वालिटीमा होइन र त्यसको अझ बढी प्राइसमा, आखिर मार्केट प्राइस त इम्पोर्टेन्ट हुन्छ नि त कमर्सियलाइजेसन।
त्यसो भए सर यसलाई चाहिँ अलिकति नेपालको प्रोडक्टको ब्रान्डिङ गर्नका लागि मानौँ क्वालिटी टेस्टिङ ल्याब भयो, सबै कुरा भयो भने त हामी जान्न पाउने भयौँ नि त। त्यो भएपछि जापानमा डेभलप भएको प्रोडक्ट, चाइनामा डेभलप भएको, इन्डियामा डेभलप भएको प्रोडक्ट र नेपालमा हामीले डेभलप गरेको प्रोडक्टलाई क्वालिटी टेस्टिङ गरेर कम्पेयर गरेर यिनीहरूमा यो प्लान्टमा हुने मेजर कन्स्टिट्युन्ट यसमा यति मात्रामा छ, हाम्रोमा यति मात्रामा छ, 20 हाम्रोमा 25 छ भने त त्यो त ब्रान्डिङ त हाई भयो नि त।
हजुर।
भनेको जुम्लामा उत्पादन भएको हाम्रो लोकल हबको चाहिँ क्वालिटी लेभल यो सर्टेन क्वान्टिटी चाहिँ हाई छ है। जस्तै मानौँ जुम्लाको स्याउ किन खाने भनेर ब्रान्डिङ गर्नलाई त चाइनाको र इन्डियाको स्याउको कुन भिटामिनको मात्रा कति छ, प्रोटिन मात्रा कति छ, के मात्रा कति छ र जुम्लाको स्याउमा कति छ भनेर इस्टाब्लिस गर्यो भने त ए यो कारणले जुम्लाको खान पर्ने रहेछ होइन, त्यसले गर्दा ब्रान्डिङ गर्न सकिने हो कि। हाम्रोमा चाहिँ जस्तै यो साइन्स चाहिँ साइन्टिस्टका हातभन्दा पनि बजारमा नारा लाउने चटकेका हातमा बढी गयो कि भन्ने लाग्छ। म अहिले अब्जर्भ गर्दा चाहिँ एकदमै सर्फेस कुरा गर्ने अनि त्यसलाई एजेन्डा बनाउने, नारा लाउने, न यता फाउन्डेसन बचेको हुन्छ, न विद्यार्थी छन्, न रिसर्चर छन्, नारा लाउने चाहिँ छन् दुई चारजना जसले चाहिँ घोषणापत्रमा पनि लेख्छन् अनि केमा पनि लेख्छन्। त्यसलाई चाहिँ हामीले साइन्टिस्टका कुरा सुनेर उनीहरूले घोषणापत्र बनाउने चाहिँ कसरी सकिएला होइन? यो कुरालाई समेट्दा चाहिँ हजुरको अनुभूतिले के भन्छ? कसैले सोध्छन् तपाईँलाई के राख्दा ठिक होला भनेर कहिलेकाहीँ?
अनि होइन सोध्नुहुन्छ, नर्मल डिस्कसन, अब यही फिल्डमा काम गर्ने साथीहरूसँग पनि डिस्कसन हुँदा कुरा हुन्छ, कहिलेकाहीँ पोलिसी मेकरहरूसँग कुरा हुँदा पनि एक दुईपटक चाहिँ तपाईँले भन्नु कर्णालीको सांसदहरूको थ्रु कुरा उहाँहरू आफैले कुरा गर्नु भएन, तर तपाईँले जापानमा यसरी काम गर्नुहुँदो रहेछ, नेपाल आएको बेलामा आउनु पऱ्यो, हेरिदिनु पऱ्यो भन्ने कुरा पनि आएको थियो। म जाने भएन टाइमले गर्दाखेरि होइन, त्यसरी जापानमा पनि भएको उहाँको रिलेटिभको थ्रु त्यो कुरा पनि आएको थियो। अनि म आफूलाई चाहिँ के लाग्छ भन्दाखेरि अब हाम्रो नेपालमा अहिले एक त अब एजुकेसन लिट्रेसी नै एकदमै कम कम 70% जति होला, त्यो भनेको एउटा अहिले बच्चाहरूमा धेरै छ, एउटा उमेर समूहमा त कम छ नि त, अझ हाम्रो बुवा आमाहरूको उमेरको समूहमा त अझ पनि त्यो भनौँ न साक्षरता नै कम छ।
हो
त्यसमाथि त्यसमा त्यो साक्षरताको माथि कुनै विज्ञान सम्बन्धी साक्षरता भनौँ न, साइन्स लिट्रेसी त अब डेफिनेटली कम नै हुने भयो होइन। त्यसमा चाहिँ अब साइन्सलाई विश्वास गर्ने, जस्तो क्वालिटी कन्ट्रोल गर्न सक्यो भने अथवा कुनै कम्पाउन्डहरू मेजर गर्न सक्यो भने त्यसको चाहिँ यो प्रोडक्टहरूको क्वालिटी राम्रो हुन्छ है भन्ने कुरा बुझिदिने पनि त्यो खालको कम्युनिकेसनको पनि एकदमै ग्याप छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
हो हो
जस्तो तपाईँले प्रोडक्टको क्वालिटी टेस्टिङ गर्नुभयो भने के हुन्छ त भन्ने कुरा त मान्छेले पहिला बुझाइदिनु पऱ्यो नि त होइन। त्यो साइन्स कम्युनिकेसनको त्यहीँनिर ग्याप छ। र अर्को कुरा चाहिँ यो पपुलिस्ट खालको, जस्तो तपाईँले कुनै नेता चाहिँ कर्णालीमा जाने, हाम्रो कर्णालीको यो जडीबुटीहरू जति छ यो सब चाहिँ हामीले बेच्ने बेच्यौँ भने अहिलेको अहिले विकास हुन्छ भन्नुहुन्छ।
हो हो हो
उहाँहरू मुस्ताङ गयो भने, मनाङ गयो भने त्यही भन्नुहुन्छ, इलाम गयो धरान होइन भनौँ न, जहाँ गए पनि त्यही भन्नुहुन्छ, उहाँहरूले भन्ने भनेको त्यही हो होइन। तर रियालिटी त्यहाँको अलिकति त्यसमा काम गर्ने पोलिसी मेकरहरूसँग कुरा गरेर अथवा केही वैज्ञानिक सरसल्लाहहरू दिन सक्नेहरूसँग कुरा गरेर त्यसको आधारमा पोलिसी बनाएर अब भनौँ न मानिलिनुहोस् कर्णालीमा चाहिँ 2000 प्रजातिको प्लान्टहरू पाइन्छ, 2000 प्रजातिको प्लान्टहरूको बारेमा हामीले चाहिँ अध्ययन गर्न सक्यौँ भनेर मात्रै कुरा गरेर भयो भने त्यसको टप 5वटा होइन अथवा 2वटा 3वटा 10वटा होला, त्यसलाई एउटा पाइलट स्टडी गरेर त्यसको बारेमा काम गरेर, अघि भन्नु कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानसँगै काम गरेर त्यसको ल्याबलाई अथवा सरकारले र त्यो जस्तो अहिले एउटा राम्रो इक्जाम्पल चाहिँ मेरो आफ्नै साथी पनि काम गर्नुहुन्छ, जस्तो गण्डकी प्रदेशमा चाहिँ गण्डकी प्रदेशको विज्ञान प्रविधि प्रतिष्ठानले चाहिँ एउटा अहिले चाहिँ सेन्ट्रल ल्याब इस्टाब्लिस गरेको छ कि केही मेसिनहरू जस्तै एचपिएलसी
जी पास्टले होइन सर?
जिपासले। त्यसमा चाहिँ के भयो भन्दाखेरि एटलिस्ट एक त विद्यार्थीहरूलाई रिसर्चर अनुदान दिने आफ्नै ठाउँमा छ, सँगसँगै जिपासले आफैले चाहिँ कोर रिसर्च ल्याबोरेटरी इस्टाब्लिस गरेको भएर त्यो धेरै मेसिनहरू त नहोला, म जाँदै पनि एचपिएलसीहरू थियो होइन, आफैमा इम्पोर्टेन्ट छ, रोटरी इभापोरेटरहरू थियो, अरू टेस्टिङ गर्नको लागि इक्विपमेन्टहरू, एउटा राम्रो ल्याब नै इस्टाब्लिस भएको थियो कि त्यो खालको ल्याबहरू यदि हरेक प्रदेशमा बन्न सक्ने हो भने चाहिँ र सर्टेन फी तिरेर यी एकाडेमियाको मान्छेहरूले पनि भनौँ न र अनुसन्धान संस्थाको मान्छेहरूले पनि र कम्पनीहरूले पनि त्यो प्रोडक्टहरूलाई थोरै चार्जमा चाहिँ युज गर्न सक्ने टेक्निसियनहरू त्यहाँ हुने त्यो खालको भयो भने चाहिँ सबैको लागि हो त्यो चाहिँ। त्यही भएर अब यो नाराबाजी भनौँ न अथवा पपुलिस्ट कुरा मात्रै भन्दा पनि अलिकति त्यसलाई चाहिँ इम्पावर गर्ने खालको लगानी गर्न सक्ने हो, सेन्ट्रल ल्याबोरेटरीहरू इस्टाब्लिस गर्ने हो। सँगसँगै नेपालको आयुर्वेदिक कम्पनीहरूमा पनि एउटा प्रब्लम के छ भन्दाखेरि कम्पिटिसन बढी हुने भएर उहाँहरूसँग क्यापेबिलिटी चाहिँ छ, लगानी पनि गर्नुहुन्छ, तर एकदमै त्यो डाइभर्स भएको छ जस्तो लाग्छ क्या मलाई चाहिँ, अथवा हरेकसँग आफू आफूसँग छ। जस्तो नेपालमा एउटा आयुर्वेदिक कम्पनीले मानिलिनुहोस् अहिले एचपिएलसी मेसिन, एचपिएलसी भनेपछि यदि कसैले बुझ्नु हुँदैन भने एचपिएलसी भनेर जुन मेसिन भन्छौँ हामीले, त्यो चाहिँ अहिले कति सायद साधारण मेसिन 30 40 50 60 लाखमा नेपालमा पाइन्छ होला, मलाई एक्ज्याक्ट प्राइस चाहिँ थाहा भएन। त्यो एउटा मेसिन भयो भने हरेक दिन युज हुने पनि होइन, तर क्वालिटी टेस्टिङमा त्यसको गुणस्तर कस्तो छ भन्ने पत्ता लगाउनको लागि चाहिँ एकदमै यो मेडिसिनल प्लान्ट भनौँ अथवा जडीबुटी मात्रै नभएर हाम्रो शरीरको ब्लड स्याम्पलमै भएको टेस्ट गर्नको लागि अथवा चाहिँ मोडर्न मेडिसिन अघि मैले हामी भन्यौँ जुन तपाईँले ट्याब्लेट क्याप्सुलहरू खानुहुन्छ झोलहरू, त्यो सबैको टेस्टिङमा नभई नहुने खालको एक खालको इक्विपमेन्ट हो एचपिएलसी भनेको। त्यो एचपिएलसी हरेक आयुर्वेदिक कम्पनीले किन्ने र 10वटा कम्पनीले किनेर मानिलिनु 60 लाखको दरमा 6 करोड लगानी गर्नुभन्दा कुनै एउटा सेन्ट्रल कम्पनीले किन्ने सबैले कोलाबोरेसन भने त सबैले हरेक दिन त युज गर्दैन होइन।
हो हो।
त्यो खालको यदि कोलाबोरेसन गर्न सक्ने हो भने अथवा युनिभर्सिटीले त्यो किनेर त्यसलाई चाहिँ
अझै सर यसलाई गभर्मेन्टको पोलिसी चाहिँ जस्तै फार्मास्युटिकल इन्डस्ट्रीको चाहिँ एउटा सेन्टरै बनाउने, फार्मास्युटिकल इन्डस्ट्री जति यो कम्युनिटीमा इस्ट्याब्लिस हुन्छ एक ठाउँमा, त्यहीकै बिचमा एउटा सेन्ट्रलाइज ल्याब हुन्छ भनेको विदिन 10-15 मिनटको वाकिङ डिस्टेन्समा ल्याबसँगको उसको एक्सपोजर हुन्छ नि त।
हो नि
त्यो भएपछि अनि वेल एक ठाउँमा गभर्मेन्टले रिसोर्स खन्याउन सक्छ, इन्भेस्टरले पनि गर्छन्, अनि हाम्रो आउटपुट धेरै हुन्छ। किनकि हामी यति ठुलो देशमा छौँ, अघि हजुरले भन्नुभयो चाइना त्यत्रो डेभलप छ, इन्डिया त्यत्रो म्यासिभ छ, हामीभन्दा हाइली कम कस्टमा उनीहरूले उत्पादन गर्न सक्छन्। लेबर मार्केट सबै कुराले हेर्दा, प्रोडक्सनले हेर्दा हामी कहिले पनि कम्पिट गर्न नसक्ने अवस्थामा पुग्छौँ सर, यसरी हो कि होइन भन्नु त? त्यो भएर त्यही त हजुरले भने पोइन्ट एकदमै बुझ्न पर्ने हो हामी सबैले यो कुरा।
हो नि। अनि अर्को चाहिँ मार्केट रिसर्च पनि मलाई अलि समय अगाडि चाहिँ यो चिउरीको बारेमा जापानको दुई तिनवटा कम्पनीहरूले इन्ट्रेस्ट देखाएको भएर म आफैले स्याम्पल पनि ल्याएर दिएँ, उहाँहरूलाई इन्ट्रेस्ट देखाउनु भयो। अनि के क्वेसन सोध्नुहुन्छ भने ल हरि हामीहरूले चाहिँ अब यसको बारेमा टेस्टिङ गर्छौँ, हाम्रो इन हाउस टेस्टिङ गर्छौँ ल्याबमा होइन, र यदि अब यसको कुनै प्रोडक्ट बनाउनु र मेटेरियल बेच्ने कम्पनी हो होइन, अब हामीहरूले पाउनु भयो भने नेपालमा चिउरीको घिउ त्यही क्वालिटीमा अहिले जुन मैले ल्याएर स्याम्पल दिएँ मानिलिनुहोस्, त्यो क्वालिटीको चाहिँ के 2 टन या 3 टन एक वर्षमा हामीहरूले पाउन सक्छौँ त भन्ने उहाँहरूले सोध्नुहुन्छ कि मलाई। अनि अब प्रब्लम कहाँनिर हुन्छ भन्दाखेरि मार्केट ठुलो भयो भने एडल्टरेसन जुन मिसावट त्यही अनुसार हुन्छ है। अब एकै ठाउँमा सबै चिउरीको त्यत्रो प्रोडक्सन त नेपालमा हुँदैन, किनकि खेतीभन्दा पनि हामी युजली वाइल्डबाटै कलेक्सन गरेकोहरू धेरै छ। अनि धेरै हुन थाल्यो भने चाहिँ अरू बोसोहरू मिसाउने अथवा हामी जसलाई डाल्डा भनेर भन्छौँ होइन, त्यस्तो मिसाउने यो प्रकृति नै बढ्छ कि जस्तो लाग्छ।
हो
त्यो जुन नेपालबाट आएको चिउरीको घिउ पक्का 100% चिउरीको घिउ हो है अथवा चिउरी बटर हो भनेर प्रुभ गर्न सक्ने त्यो विश्वासले दिने कुनै कम्पनीहरू यदि हुने हो भने होइन, अब म आफूले चाहिँ मैले त्यो नराम्रो भनेको होइन, तर के चाहिँ अब मैले चाहिँ एन्सर नै दिन सकिनँ क्या उहाँहरूलाई, किनकि एक त म आफैलाई थाहा छैन होइन, अर्को कुरा चाहिँ नेपालमै सर्टेन टेस्टिङ गरेर त्यसलाई चाहिँ यहाँ जापानमा पठाउने खालको ल्याबोरेटरी नेपालमा नभएको भएर। अनि उहाँहरूलाई चाहिँ मैले के भनेँ भने हरेक लट चाहिँ तपाईँहरू आफैले ल्याएर टेस्ट गर्नुपर्छ होइन, किनकि छैन नेपालमा टेस्टिङ त्यसको बारेमा, हरेक लट ल्याएर तपाईँहरू आफैले टेस्ट गर्नुभयो भने चाहिँ बरु टेस्ट गर्ने त्यो प्रोटोकल चाहिँ म बनाइदिने हेल्प गर्छु होइन, किन म आफैले त्यसमा काम गरेको। अनि जस्तो मैले के गरेको थिएँ थ्योरीमा काम गर्दाखेरि पहिले पनि सायद दीर्घ भाइसँग कुरा गरेँ होला, अब एनएमआरहरू एचपिएलसीहरू नै महँगो भने एटलिस्ट आइआर फिङ्गर प्रिन्टिङ त गर्न सकिन्छ, आइआर त त्यति महँगो इक्विपमेन्ट पनि होइन होइन, एटलिस्ट हरेक स्याम्पलको चाहिँ इन्फ्रारेड स्पेक्ट्रोस्कोपी, त्यति मात्रै आइआर मात्रै गर्न सक्ने, फिङ्गर प्रिन्टिङ त हेर्न मिल्ने भयो नि त।
हो हो।
त्यो खालको चाहिँ हामीहरूले डेभलप गरेको थियौँ होइन, पब्लिस पनि छ त्यो चाहिँ। त्यो खालको यदि गर्न सक्ने हो भने चाहिँ अब त्यो भनौँ न नेपालमा हरेक कतिवटा जिल्लाहरूमा चिउरीको घिउ उत्पादन हुन्छ, बिक्छ, कतिपय साबुन बन्छ, अरू कुराहरूमा नि युज गर्नु लोकल प्रोडक्टहरूमा होइन। कुनै राम्रो एउटा प्रोटोकल बनाएर कुनै एउटा ल्याबले चाहिँ चिउरीको मात्रै टेस्टिङ गरिदिने हो भने पनि सायद चिउरीको टेस्टिङ मात्रै गरेर त्यो रन त नहोला होइन, तर भन्न चिउरी टेस्ट गर्ने अरू प्रोडक्टहरू टेस्ट गर्ने एउटा सेन्ट्रल ल्याबोरेटरी बनाउन सक्ने हो भने चाहिँ सायद त्यो चाहिँ यसको लागि चाहिँ अब त्यो ल्याबले फेरि हर्बल मेडिसिन प्रोडक्ट मात्रै हेर्नुपर्छ भन्ने हुँदैन, फार्मास्युटिकल प्रोडक्ट अरू जुन हाम्रो नेपालको फार्मा कम्पनीहरू छ तिनीहरूको प्रोडक्ट पनि त्यही इक्विपमेन्टहरूमा टेस्टिङ गर्न सकिहालिन्छ। अथवा इभन फार्मास्युटिकल टेस्टिङ गर्ने धेरै ल्याबहरू नेपालमा नि अहिले त इस्टाब्लिस छन् काठमाडौँमा, मलाई थाहा भए अनुसार होइन, केही ल्याबोरेटरीहरू जसले फार्मास्युटिकल इन्डस्ट्रीको स्याम्पललाई टेस्ट गर्नुहुन्छ, उहाँहरूलाई थोरै त्यो प्रोटोकलहरू डेभलप गरेर, इक्विपमेन्टहरू अलरेडी छ, प्रोटोकलहरू डेभलप गरेर हर्बल मेडिसिनलाई पनि त्यो उहाँहरूको ल्याबमा टेस्ट गराउन सक्ने बनाउने हो भने चाहिँ सायद हामी क्वालिटी चाहिँ इम्प्रुभ गर्न सक्छौँ कि जस्तो लाग्छ। अनि क्वालिटी भयो भने त्यसपछिको मार्केट हो। अनि अर्को कुरा चाहिँ अरू प्रोडक्टहरूभन्दा यो हेल्थ प्रोडक्टहरू मेडिसिनल प्लान्टहरूमा एउटा चाहिँ हामी आफैले नै सिरियस के युज गर्नेहरूले पनि बेच्नेहरूले पनि के विचार गर्नुपर्छ भने अब सानोतिनो मिसावट यताउतिले जस्तो तपाईँ लगाउने कपडामा फरक नपर्ला, जस्तो 100% कटन भनेकोमा 80% कटन नै रहेछ भने पनि तपाईँ लगाउने कपडामा चाहिँ त्यति फरक नपर्ला होइन। तर खाने अथवा स्वास्थ्यको लागि भनेर हामीले खाने जुन कुराहरू हुन्छ अथवा औषधि भनेर खान्छौँ त्यसमा मिसावट हुनु भनेको त त्यो प्रयोग गर्ने हरेक व्यक्तिको स्वास्थ्यसँग खेलवाड हुने कुरा हो होइन। त्यसको लागि चाहिँ अघि भने जस्तो पोलिसी मेकरदेखि लिएर अब यो प्रोडक्सन गर्ने मान्छे लेखेर युज गर्ने उपभोक्ता सबैजनाले चाहिँ सिन्सियरली यो क्वालिटी चाहिँ चाहिन्छ है भन्ने कुरामा यदि फोकस हुने हो भने चाहिँ सायद त्यो बजारमा त्यो खालको आवश्यकता चाहिँ देखिन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ।
हो हो। त्यसो भए सर, जस्तै अहिले यो स्थानीय सरकारहरूले कतिपयले उद्योग धन्दामा लगानी गर्ने, प्रोडक्सनमा पनि इन्भल्भ हुने र स्थानीय सरकारको आय स्रोत बढाउने भनेर लागेका छन्।
उपभोक्ता
ती जो पहाडी भेगमा अथवा जुन जुन क्षेत्रमा जे जे छ त्यहाँका उत्पादनहरू के कुरा चाहिँ नेपालका हब तत्काल युज गरेर उत्पादनमा लन्च गर्न सक्छन् जस्तो लाग्छ हजुरलाई? केही फर्मुलेसन जस्तै साबुन होला, अघि चिउरीको साबुन भन्नुभयो होइन, साबुनमा कयौँ जो as a major raw material चाहिँ नेपालकै युज गर्ने गरेर।
छन्। अब जस्तो यसमा अर्को पनि के छ भन्दाखेरि हामीहरू स्पेसली अब चाइनिजसँग त मेडिसिनल प्रोडक्टहरू त्यति धेरै बिजनेस नभए पनि इन्डियाको मल्टिनेसनल कम्पनीहरूको जुन खालको टेलिभिजन अथवा प्रिन्ट मिडियादेखि लिएर जुन एडभर्टाइजमेन्ट हुन्छ र त्यो सँगसँगै चाहिँ मानिलियो त्यो चिउरीको साबुन र लक्स साबुनै भनौँ अथवा लाइफ बोय नै भनौँ, अरूको नै भनौँ अथवा पतञ्जलीको कुनै हर्बल साबुनै भनौँ होइन, अब त्योसँग बनाइसकेको प्रोडक्टले चाहिँ हामीहरूले कसरी कम्पिट गर्ने मार्केटमा भन्ने त्यो आफ्नै त्यसकोमा चाहिँ आफ्नो आइडेन्टिटी के देखाउने भन्यो।
हो हो
त्यो मार्केटमा सिधै गएर एडभर्टाइजमेन्टमा अथवा अरू कुरामा त हामीले कम्पिट गर्न त सक्दै सक्दैनौँ, पोसिबलै छैन, किनकि 140 करोड जनसङ्ख्यालाई फोकस गरेको बनाएको प्रोडक्ट जुन नेपालमा पनि आउँछ त्यो प्रोडक्टलाई चाहिँ नेपालको 2 करोड 3 करोड जनसङ्ख्याको लागि फोकस गरेर बनाएर हामी त्यो लार्ज स्केलमा चाहिँ त्यसरी जान चाहिँ सक्छौँ।
हो।
त्यही भएर अब अघि भने जस्तै अब स्वदेशी प्रोडक्टहरूमध्येको एउटा त भयो, अब स्वदेशी प्रोडक्टहरू युज गरौँला भन्ने भयो, तर स्वदेशी प्रोडक्ट त हो तर क्वालिटी छ छैन भन्ने कुरामा त शङ्का हुन्छ नि त। स्वदेशी प्रोडक्ट भन्ने उस्तै कुरा अलिकति महँगो पनि पर्छ नेपालमा बनाउँदा, किनकि मार्केट कम छ होइन, त प्रोडक्सन त कस्ट बढी हुन्छ नि त स्मल स्केल प्रोडक्सन गर्दा। त्यसमध्ये
एटलिस्ट र मेटेरियल चाहिँ नेपालकै युज भयो भने अलिकति कस्ट घट्थ्यो कि भन्ने अनुमान
ऊ पनि हुनसक्छ। अब र मेटेरियल नै पनि बल्कमा ल्याउँदाखेरि सायद इन्डियाबाटै आएको सस्तो पर्न पनि सक्छ, त्यो पनि अब त्यो मार्केटको कुरा भयो होइन।
पनि पर्न सक्छ।
अब त्यसमा ट्याक्सेसनको कुराहरू पनि आउला आउनलाई चाहिँ, तर एटलिस्ट के भन्दाखेरि युज गर्ने उपभोक्ताहरू पनि जस्तो यो ग्यारेन्टी त छैन नि त, इन्डियाबाटै आएको प्रोडक्ट पनि राम्रै क्वालिटी हो भन्ने त छैन नि त। सायद पतञ्जलीकै होस् अथवा कुनै हिमालयन हब्सकै होस्, म यही कम्पनी भनेर भनिनँ, तर जो आफूले लागेको कम्पनीहरूको नाम लिएँ मैले अहिले याद आएको, त्यस्तो जुनसुकै कम्पनी भए पनि लक्सको कुनै हर्बल साबुन छ भने पनि त्यसको क्वालिटी साँच्चीकै छ छैन भन्ने कुरामा त नेपालमै हामीले टेस्ट त गर्दैनौँ नि त होइन, अथवा इन्डियाको अरू सानो हर्बल कम्पनीहरूकै प्रडक्ट त्यो तिनीहरूसँग कम्पिट गर्नको लागि चाहिँ एउटै प्रडक्ट बनाउनु पनि भएन होइन, अलिकति युनिक प्रडक्ट पनि हुनु पऱ्यो, एप्रोच हुनु पऱ्यो। र त्यो अनुसार चाहिँ अब यो हो भन्ने खालको हाम्रो नेपालकै चिउरी कोबाट बनाएको साबुन हो, यसको चाहिँ शरीरको लागि यतिको राम्रो हुन्छ है भन्ने कुराले, किनकि चिउरी साबुन भनेको त अब शरीरमा बाहिर युज गर्ने कुरा हो, खाने कुरा होइन होइन। छालाको लागि त्यसले नोक्सान गरेन र त्यो साबुनले गर्नुपर्ने काम गर्यो भने त स्किनलाई प्रोटेक्सन गराउन सक्यो भने त भयो नि त्यो। त्यसलाई चाहिँ कसरी एप्रोच गर्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ यसमा चाहिँ। अब त्यही अघि जुन मैले मल्टिडिसिप्लिनरी एप्रोच भनेर भने, अब यसमा चाहिँ एज अ फार्मासिस्ट मलाई चाहिँ नेपालको मार्केट कसरी गरे हुन्छ भन्ने चाहिँ म आफूलाई थाहा छ भनेर मैले भन्नु पनि हुँदैन जस्तो लाग्छ कि मलाई चाहिँ, किनकि मलाई साँच्चीकै थाहा छैन। यसमा चाहिँ मार्केटिङमा सेल्समा काम गर्ने हाम्रो एक्सपर्टहरू त हुनुहुन्छ नि त, यदि उहाँहरूसँग पनि मिलेर कसरी एप्रोच गर्दा राम्रो हुन्छ होला, अथवा प्रोडक्ट डिजाइनिङ अथवा ग्राफिक्समा त अहिले राम्रो काम गर्नेहरू नेपालमा पनि हुनुहुन्छ होइन, ग्राफिक्स प्रोडक्ट डिजाइनमा काम गर्नेहरूसँग मिलेर प्रोडक्टलाई डिजाइन गर्ने हो भने अब वेबसाइट बनाउँदा हुन्छ अथवा कुनै एडभर्टाइजमेन्ट बनाउँदाखेरि नै उहाँहरूको त्यस्तो खालको एक्सपर्टहरूसँग कन्ट्याक्ट गर्ने हो भने चाहिँ सायद।
अब यो जस्तै चिराइतो अथवा केही मेजर हब होलान्, तर यो भनिरहँदा मलाई झ्याप्प के याद आयो भन्दा नि, यो गाँजामाथि मैले त 2 वर्ष जति भयो पटक्कै लेख्न छोडेको। पहिला फेसबुकमा लेख्थेँ, गाँजा तुरन्त लिगलाइज हुनुपर्छ भनेर लेख्थेँ मैले। यो गाँजा चाहिँ यो साइन्टिफिक स्टडी गर्ने पर्सनका हातबाट बाहिर गयो, पोलिटिसियन पनि केवल पपुलिजमका लागि बोल्नेका हातमा गयो, यसले चाहिँ देशलाई डिस्ट्रोय गर्छ भन्ने भान मलाई भएपछि मैले चाहिँ लेख्न छोडेँ। हजुरलाई आफ्नो अनुभूति चाहिँ कस्तो छ? किनकि पहिला गभर्मेन्टले त्यसका लागि प्रोटोकल डेभलप गर्ने, ल्याब स्टडीका लागि इन्फ्रास्ट्रक्चर बनाउने, अनि कहाँ गर्न सकिन्छ, कसरी नियन्त्रण गर्न सकिन्छ, त्यतातिर गभर्मेन्टको इनिसिएटिभ हुनभन्दा केही मान्छेले रोडमा नारा लाए, केहीले ल यो कानुन पास गरेर सुरु गर्छौँ भने, कतिले सैनिकले गर्नुपर्छ भने, तर जेसुकै भए पनि यता झाडी फाँडिरहेका छन्, उतापट्टि केही स्टडी भएको छैन, त्यत्तिकै होल्ड छ। तपाईँलाई आफ्नो अनुभूति चाहिँ के लाग्छ? अब यहाँ म त युएसमा छु, अहिले यहाँ गाँजाको लिप पाउने भनेर सेन्टरहरू ठाउँ ठाउँमा मार्केटिङ हुन्छ। यहाँ म यहाँ यो बस स्टेसन चढ्ने ठाउँमा त्यो गाँजा स्मोक गरेको धुवाँ सुँघ्न पाइन्छ। यहाँ अब त्यो कन्ट्रोलमै छ, लाइसेन्स लिनपर्छ, ट्रेनिङ लिनपर्छ भन्छन्, तथापि नियन्त्रण गर्न सकिँदो रहेनछ होइन, त्यो आउटमा जान्छ। हाम्रो जस्तो देश जहाँ चाहिँ दुईवटा यत्रो यो हरेक दिन यो बोर्डरबाट हेर्नु, कहिले चाहिँ ब्राउन सुगर भनेको छ, कहिले केही भएको छ घुसिया छ, कहिले चाहिँ क्विन्टलको क्विन्टल सुनसम्म घुसेको छ। अब देशभित्रकै गाँजालाई कति कन्ट्रोल गर्छौँ, बाहिरका आयालाई कति गर्छौँ, यसले इकोनोमीमा कसरी असर पार्छ? अब केही चाहिँ राम्रा कमेन्ट आएका छन्, जस्तै गाँजाको हामी दानाहरू खाउँ, चटनीहरू बनाऊँ, अनि यसको रेसाहरू निकालौँ, फाइबरका रूपमा प्रयोग गरौँ, अनि नेपालको हिमाली भेगको त्यो टप्सहरू फरक होलान् भन्ने हुन्छ। तर कतिपय अध्येताले के भन्छन्, नेपालको वाइल्ड कलेक्सनको कुनै एउटाको सिमिलारिटी छैन, के को चाहिँ ब्रान्डिङ गर्ने भन्छन्। हजुरलाई चाहिँ के लाग्छ आफ्नो अनुभूतिले यसमा?
म आफैले पनि गाँजामा ल्याबमै काम चाहिँ गरेको छैन, तर केही अगाडि त्यो इन्ट्रेस्ट लागेर एउटा बुक लेख्ने उसमा चाहिँ मैले गाँजाको बारेमा भएको अनुसन्धानहरूको बारेमा त्यो एज अ प्लान्ट वनस्पतिको रूपमा र त्यसको कम्पाउन्डहरू कामको बारेमा चाहिँ राम्रै स्टडी गरेको थिएँ म आफूले चाहिँ आफ्नो आफ्नो लागि होइन।
ए
मैले चाहिँ के पाएँ भनेर भन्दाखेरि एक त गाँजा एउटा स्पेसिस हो अथवा फरक स्पेसिस हो होइन भन्ने बारेमै अहिलेसम्म संसारभरिको यो वैज्ञानिकहरूको बिचमा चाहिँ यो के भन्छ यो एकमत चाहिँ छैन, जसलाई हामी क्यानाबिस स्याटिभा भनेर भन्छौँ र अर्को चाहिँ क्यानाबिस इन्डिका भन्ने नेपालको इन्डियाको हो भन्ने इन्डियाबाट पत्ता पहिला चाहिँ पत्ता लगाउँदा क्यानाबिस स्याटिभा चाहिँ अब युरोपतिर भनौँ न सुरुमा पत्ता लगाएको, त्यसपछि इन्डियातिर नेपालतिरको क्यानाबिस इन्डिका भनेर। र पहिलेको रिसर्चहरूले चाहिँ के देखाउँथ्यो भन्दाखेरि अहिले धेरैजना साइन्टिस्टहरूले चाहिँ क्यानाबिस सेटिभा प्लान्ट चाहिँ गाँजा एउटै हो तर यसको भेराइटीहरू फरक छ भनेर भन्नु, र यो प्लान्ट चाहिँ आफैमा एकदमै धेरै हाइब्रिडाइजेसन हुन सक्ने क्यापेसिटी भएको प्लान्ट है, मिक्स जुन हुन्छ, र त्यसले गर्दा चाहिँ क्यानाबिस स्याटिभा जुन अग्लो हुन्छ र डाँठहरू मोटो हुन्छ, जुन चाहिँ इन्डस्ट्रियल हेम्प भनेर अहिले भनिन्छ जुन, त्यो चाहिँ को रेसाहरूको लागि युज गर्ने भयो।
हो
अर्को नेपाल इन्डियामा पाइने जसलाई क्यानाबिस इन्डिका पहिला भन्थ्यो गाँजा जुन हुन्छ यदि वाइल्ड हो भने त्यसमा पनि अघि भने जस्तै सिमिल्यारिटी छैन। हामी आफैले देख्दै कतै गाँजाको बोट चाहिँ सानो हुन्छ, झुप्पा हुन्छ माथि होइन, कतै एकदमै अग्लो झाडी जस्तो भएको गाँजा देख्छ।
हो,
त्यो एज अ प्लान्ट हेऱ्यो भने पनि दुईवटा छुट्टै भेराइटी हो कि जस्तो हामी आफैलाई पनि लाग्छ। त्यसमा चाहिँ मेन गाँजा किन कन्ट्रोल भयो 1971मा अमेरिकाले सबै संसारभरिले कन्ट्रोल गर्यो भनेर जुन खालको नेपालमा एउटा भाष्य बनाइन्छ त्यो पनि साँचो होइन। धेरै कुराहरू कन्ट्रोल गरेको मध्येको एउटा गाँजा थियो र गाँजा डेफिनेटली एडिक्सन गराउन सक्ने अथवा लागु पदार्थको रूपमा एकदमै बढी युज हुने कुरै भएर त्यसलाई कन्ट्रोल गरेको, त्यसमै सहमति गरेर नेपालले पनि कन्ट्रोल गरेको। गाँजा मात्रै होइन अरू कुराहरू पनि छन्। गाँजाको चाहिँ जुन टेट्राहाइड्रोक्यानाबिनोल टिएचसी कन्टेन्ट छ त्यो कन्टेन्टलाई कन्ट्रोल गरेर त्यो कति 0.3% होला सायद, मैले यति 0.3% जस्तो लाग्छ। हरेक देश अनुसार चाहिँ फरक छ। अमेरिकामा 0.3% हुँदा टिएचसीको कन्टेन्ट कम भयो भने त्यसलाई चाहिँ इन्डस्ट्रियल हेम्पको रूपमा युज गर्न पाउने भन्ने छ। त्योभन्दा बढी हुने बित्तिकै त्यो युज गर्न पाइँदैन। नेपालमा पहिलो कुरा चाहिँ त्यसको टेस्टिङ नै हुँदैन। अनि अर्को कुरा चाहिँ नेपालमा के हुन्छ भने गाँजा खाएर क्यान्सर पनि ठिक हुन्छ, यो पनि ठिक हुन्छ, त्यो पनि ठिक हुन्छ, जुन रोगहरू भन्नुहुन्छ गाँजाको क्यान्सर के क्लेम गर्न त्यो गाँजा एउटा खायो भने मान्छे चाहिँ भनौँ न अब सधैँ बाँचिरहेको छ भन्ने जस्तो जुन बनाइन्छ।
केही बाँकी छैन क्लेम गर्न, रोडमा त कुनै क्लेम बाँकी छैन।
तर गाँजाको क्यान्सरको युजको बारेमा चाहिँ के हो भन्दाखेरि गाँजाको त्यो टिएचसी नभएर जुन सिबिडी हुन्छ, त्यो के भन्छ क्यानाबिडाल, यो चाहिँ as a non opioid pain किलरको रूपमा युज हुने भएर एकदम एक्सट्रिम क्यान्सरको पेन हुने पेसेन्टहरूमा चाहिँ पेन म्यानेजमेन्टको लागि युज गर्ने हो, त्यो पहिलो कुरा होइन।
किनभने
धेरैजनाले चाहिँ त्यसलाई नबुझेर क्यान्सर पेसेन्टमा युज हुन्छ भनेको क्यान्सरको ट्रिटमेन्टमा युज हुन्छ भन्ने बुझ्नु, त्यो चाहिँ क्यान्सर पेसेन्ट टर्मिनल स्टेजमा दुखाइ कम गर्नको लागि युज गर्ने हो, त्यसले क्यान्सर आफैलाई निको गर्ने काम चाहिँ गर्दैन, दुखाइलाई मात्रै कम गर्ने हो।
दुखाइलाई निवारणका लागि मात्र हो।
जुन हामी नेपालमा केमोथेरापी रेडियोथेरापी भनेर भन्छ अथवा सर्जरी गरिन्छ, त्यसको सब्सटिट्युटको रूपमा सिबिडीलाई युज गर्ने होइन पहिलो कुरा होइन। अनि दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि संसारभरि जति सिबिडी ओइल भनेर टिएचसी कन्टेन्ट कम छ भनेर बेचेको प्रोडक्टहरू छ युरोप, अमेरिका, जापानकै त्यो एउटा रिसर्च थियो, त्यसले चाहिँ के पाएको थियो भने कुनै कुनै प्रोडक्टहरूमा चाहिँ 13% 40%सम्म टिएचसी कन्टेन्ट पनि पाएको छ, जुन सिबिडी ओइल हो भनेर बेचिन्छ तर टिएचसीको कन्टामिनेसन एकदमै धेरै थियो त्यसमा है। जापानमा पनि एकदम धेरैले सोध्नुहुन्छ मलाई चाहिँ जापानिजहरूले, जस्तो हामी गार्डन छ अब यहाँ गाँजा त लगाउन पाउँदैन, गाँजा सम्बन्धी त छुट्टै जापान सरकारको रुल नै छ, युज गर्न पनि पाइँदैन, लगाउन पनि पाइँदैन होइन, ल्याबमा रिसर्च गर्न पनि पाइँदैन किनकि त्यो स्याम्पल पाइँदैन त्यसले गर्दाखेरि। अनि सिबिडीको प्रोडक्टहरू चाहिँ यहाँ पनि बिक्छ, त्यसले गर्दा धेरैजनाले सोध्नुहुन्छ मैले युज गर्ने। तर यो लार्ज हामी जसलाई मेटा एनालाइसिस भन्छौँ, अहिलेसम्म भएको क्लिनिकल ट्रायलहरूको पनि एनालाइसिस गर्दाखेरि के देखाएको छ भने सिबिडीहरू पनि पेन म्यानेजमेन्ट त्यस्तो एकदमै इफेक्टिभ भन्ने खालको रिजल्ट चाहिँ छैन है। मान्छेमा चाहिँ एकदमै युजफुल औषधिको रूपमा एकदमै युजफुल हो भन्ने कुराहरूको बारेमा त्यति धेरै त्यो रिसर्चले पनि सपोर्ट गर्दैन। र अर्को कुरा के भन्छ भने हामी नेपालमा कल्टिभेसन हुन्थ्यो त्यही भएर सरकारले रोक्यो भनेर जुन अथवा चाहिँ अमेरिकाले रोक्यो भनेर पाश्चात्यले रोक्यो भन्ने एउटा भाष्य बनेको छ। खासमा के भने गाँजा यस्तो वनस्पति हो जसको कल्टिभेसन चाहिँ एटलिस्ट 6000 वर्ष अगाडि भएको हो र मान्छेको माइग्रेसन सँगसँगै गाँजाको पनि माइग्रेसन भयो भन्ने कन्सेप्ट छ।
हो।
र गाँजा चाहिँ फालिदियो भने जहाँ पनि उम्रिने खालको एकदमै स्ट्रङ र के भन्छ यो गाँजा आफू फैलेर अरू प्लान्टहरूलाई चाहिँ फैलिन नदिने सम्म गर्न सक्ने खालको प्लान्ट हो। नेपालमा गाँजा फैलेको देख्नुभयो भने नरबीको ठाउँमा
हो, जस्तै मेरो बुवाले बताउनुहुन्थ्यो, उहाँ 2037 साल विक्रम सम्वतमा पहाडबाट तराई झर्दा उहाँले यो अर्कै गाउँ गएर धेरै किलोमिटर टाढा गएर एक मुठी गाँजाको बिउ लिएर आउनु भएको रहेछ। 2037 सालमा छरेको गाँजा त्यसपछि अर्को वर्ष अर्को वर्ष हुँदा त हामी पछि ठुलो भएर जाँदाखेरि त्यहाँ मान्छे हराउँथे कि हेर्नु, त्यो पुरै गाँजा त्यस्तो उम्रिन्थ्यो। अनि त्यो चाँडै नै जोतेर त्यसलाई फर्काएर सानै छँदै नै त्यसलाई नष्ट गर्न खोज्ने, त्यो मलको रूपमा प्रयोग हुन्थ्यो। तर पनि केही केही चाहिँ पछि उम्रिरहने।
हो नि त्यतिपातीहरू युज गरे जस्तो। अनि त्यति स्ट्रङ प्लान्ट हो होइन। अब सोच हामी नेपालमा के भन्छ भन्दाखेरि गाँजा नेपालमा रोपौँ, प्रोडक्ट बनाऊँ, क्वालिटी छैन, अघि नर्मल जडीबुटीको कुरा गरिहालेँ हामीले, टिएचसी कन्टेन्ट सिबिडी कन्टेन्ट कति छको बारेमा कुरा छैन, अनि यसलाई लगेर हामी अमेरिकामा बेच्न सक्यौँ भने एकदमै ठुलो मार्केट छ भनेर सबैजनाले भन्नु।
हो हो।
अमेरिकामा त्यति ठुलो मार्केट छ भने त अमेरिकामा कतिजना, इभन जापानमा पनि यो सेलिब्रिटीहरूले गाँजा युज गर्यो भनेर अथवा केही मान्छेहरूले चाहिँ घरमा कोठाभित्र चाहिँ 20वटा 30वटा गमलामा गाँजा उमारेको देखाएर हरेक वर्ष मान्छेहरू समातिन्छन् कि यहाँ पनि होइन। त्यति सजिलै उमार्न सक्ने कुरा हो। अमेरिकामा त्यत्रो ठुलो मार्केट छ भने त त्यसको कल्टिभेसन त अमेरिकामा आफै गर्न सकिहाल्छ नि। अमेरिका त गरिराखेछन् होइन, कल्टिभेसन गरिराखेछन्।
गरिरहेछन् यिनीहरूले, म्यासिभ कल्टिभेसन गरिरहेछन् ठाउँ ठाउँमा विभिन्न भेराइटी।
अनि नेपालको लैजाने, नेपालको लगेर अमेरिका युरोपमा बेच्ने, यदि उहाँ मार्केट हुन्छ उहाँ सजिलै कल्टिभेसन हुने प्लान्ट हो कि त्यति ठुलो नेपाल मात्रै पनि यार्सा गुम्बा जस्तो कल्टिभेसनै गर्न नसक्ने कुरा पनि होइन होइन।
हो। तर फेरि जो नेपालका आवाज उठाउनेले एउटा कमेन्ट जुन गरेको छ नि सर, त्यहाँ कल्टिभेसन गर्लान् तर नेपालको जस्तो भौगोलिक बनोटको विविधता विश्वसँग छैन, त्यही भएर हिमालको गाजा र तराईको गाजा फरक हो भन्छन् नि त उनीहरूले त।
अब त्यो हिमालको गाँजा र तराईको गाँजा फरक हो भन्ने डाटामा देखाउन सक्ने हामीसँग इन्स्ट्रुमेन्टल त्यो क्यापासिटी छैन होइन। भन्न त जे भने पनि भयो नि होइन, फरक हुन्छ नि, फरक त फरक हुन्छ।
हो
अब तराईको चामल र के अरे हिमालको चामल भनौँ न, पहाडको चामल फरक हुन्छ होइन।
हो
त्यो भन्दैमा अब चामल चाहिँ नेपालको दुईवटा विविध छ, चामलको मार्केट छ त नेपालमा त्यति सजिलै। कुनै बेला 1970sमा चाहिँ वर्ल्डको टप एक्सपोर्टमा पर्दो रहेछ क्या नेपाल पनि चामलको एक्सपोर्ट गर्ने कुरामा होइन। अहिले हामी सायद इम्पोर्ट गर्नेको लिस्टमा पर्छौँ होला। त्यस्तै जस्तो गरेर अब यो नर्मल्ली साधारण केही कन्सेप्टहरू सुनेको आधारमा अथवा नेपालको गाँजामा टिएचसी कन्टेन्ट नेपाल इन्डियामा जुन पहिला इन्डिका भनेर भनिन्थ्यो, अहिले जसलाई सब स्पिसिस अथवा भेराइटी इन्डिका भनेर भनिन्छ, त्यसमा चाहिँ कन्टेन्ट टिएचसीको कन्टेन्ट धेरै भएको भएर त्यसलाई चाहिँ त्यो के हो लागु औषधको रूपमा युज हुने हो इन्डस्ट्रियल हेम्प भन्दा नि। अब त्यही लागु औषधको रूपमा त्यही प्रोडक्ट अमेरिकामा गयो भने त टिएचसी कन्टेन्ट 0.3 भन्दा माथि भएर 3%भन्दा माथि भएर चाहिँ त्यो लिगलाइजै हुँदैन होइन। त्यो प्रोडक्टलाई अब यो कमन के भनौँ, केही अभियन्ताहरू, केही नेताहरू, केही विश्वविद्यालयका अनुसन्धानकर्ताहरूले राम्रोसँग चाहिँ त्यसको बारेमा नपढेर होइन, र अब के हुन्छ भने जे कुरा बढी बिक्छ त्यही बोलिन्छ नि त होइन।
हो हो।
अब अहिले मैले गएर चाहिँ कतै अहिले दीर्घ भाइसँग कुरा गर्दाखेरि चाहिँ मानिलिनुहोस् एक्जाम्पल, चिराइतो अथवा तितेपाती चाहिँ एकदमै राम्रो स्वास्थ्यको लागि, यो चाहिँ नेपालमा अभियान चलाउँ भन्यो भने चाहिँ कोही आउँदैन होइन।
र गाँजा चाहिँ कस्तो किवर्ड भइदियो भन्दाखेरि ल गाँजाको बारेमा भन्यो भने चाहिँ गाँजा अभियन्ता भनेर यही भिडियोको 1000 2000 पुग्छ कि गाँजाको बारेमा कुरा गरेर गाँजा राम्रो हो भन्यो भने त्यो एउटा पपुलिस्ट उसमा मात्रै गयो होइन।
हो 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 हो।
त मलाई पर्सनल्ली चाहिँ अब एडिक्सन भनौँ अथवा यसको चाहिँ यो लागु औषधको रूपमा युज हुने पोसिबिलिटी भएको भएर नेपालमा चाहिँ कन्ट्रोल नै गर्नुपर्छ जस्तो लाग्छ। जस्तो इन्डस्ट्रियल हेम्पको रूपमा रेसा बनाउनको लागि अथवा मसला त
तर सर फेरि जस्तै यो जो ग्रामीण भेगमा थोरै यो कृषिमा अघि मैले भने हाम्रो खेतीयोग्य जमिनमा गाँजाहरू मलको रूपमा प्रयोग हुन्थ्यो। हेर्नु, हामी त्यसलाई फोल्ड गरेर माटोको तल दबाउने अनि त्यो मलको रूपमा परिणत हुन्थ्यो। अनि फेरि गाईबस्तुहरूलाई पखाला लाग्दा केही स्वास्थ्य समस्या हुँदा हामीले त्यसको धुलोहरू बनाएर खुवाउँथ्यौँ। त्यसैले जो इथ्नोमेडिसिनल भ्यालुमा सम how use भएको छ, केही बोटको चाहिँ लिमिटेसन तोकेर एउटा घरले आफ्नो यति कट्टा जमिन छ भने 10 बोटसम्म रोप्न सक्ने यस्तो प्रकारको फ्लेक्सिबल कानुन चाहिँ नेपालले बनाउनु पर्छ कि होइन? किनकि यो कहिलेकाहीँ चाहिँ फेरि यो तहस नहस गरेर गाँजा फाँडेको भिडियोहरू आइरहन्छन्, केही आउँछन् होइन। अब अनेक तरिकाले हामीले त कहिले अचारको रूपमा खान्थ्यौँ। अब यो गभर्मेन्टको यो इनिसिएटिभले पहाडमा जो अचारको रूपमा प्रयोग हुन्थ्यो, रेसाको रूपमा जुटहरू बनाउनु प्रयोग हुन्थ्यो, त्यो पनि बन्द भन्दछ। त्यो चाहिँ गभर्मेन्टले हेरिदिन पर्छ कि भन्ने पनि लाग्छ त्यो पाटोमा चाहिँ मलाई। हजुरले के भन्नुहुन्छ यसमा?
त्यसको लागि त्यही अब जस्तो कल्टिभेसन गर्ने बेलामा जुन हामीले जुन प्लान्ट स्याम्पल हुन्छ, सब अमेरिकाकै इक्जाम्पल दिँदाखेरि अमेरिकाको जस्तो जसमा चाहिँ टिएचसीको कन्टेन्ट कम हुन्छ होइन, 0.3 भन्दा अथवा नेपालले आफैले एउटा स्ट्यान्डर्ड बनाउन सक्छ 0.5 भन्दा होइन, पोलिसीले 0.3% भन्दा कम भएको प्लान्टहरूलाई चाहिँ त्यसलाई चाहिँ रेसाको लागि अथवा चाहिँ सिड त जापानमा पनि युज हुन्छ। जस्तो यो गाँजा आफैमा कल्टिभेसन हुँदैन अथवा युज गर्नै पाइँदैन, तर सिडमा त टिएचसी कन्टेन्ट नहुने भएको भएर गाँजाको सिड त ट्रेडिसनल रूपमा जापानमा पनि होइन, गाँजाको जुन बिउ हुन्छ त्यो मसलाको रूपमा जापानमा पनि भाङ भनेर जुन नेपालमा हुन्छ त्यो जापानमा पनि युज हुन्छ, चाइनामा पनि युज हुन्छ, फङ्सनल फुडकै रूपमा पनि युज हुन्छ। त्यसको लागि त फेरि त्यो जुन हाम्रो नेता अभियन्ताहरूले भन्नुहुन्छ त्यस्तो खालको एकदम हाई कन्टेन्ट भएको गाँजा त होइन नि त, त्यो त सिडको लागि त्यो युज गर्ने होइन। त्यही भएर कल्टिभेसन गर्न दिने हो, अघि दीर्घ भाइले भन्नुभयो जस्तै हो भने पनि कुन भेराइटी होइन, एटलिस्ट नेपालमा पाइने गाँजा कुन चाहिँ हो त होइन, गाँजा त गाँजा क्यानाबिस स्याटिभा नै भयो कि, तर कुन चाहिँ भेराइटी हो भन्ने बारेमा बुझेर कुन चाहिँ भेराइटीले चाहिँ कल्टिभेसन गर्न दिने भन्ने बारेमा चाहिँ सायद कन्ट्रोल गर्नुपर्छ कि जस्तो लाग्छ।
नभए नेपालमै भएको गाँजाको चाहिँ जेनेटिक भेरिएसन चाहिँ गर्न कतिको सजिलो छ सर? त्यस्तै त्यो टिएससी कन्टेन्ट घटाउने गरेर गर्न सकिने?
होइन, स्टडी भएको छ नेपालबाटै, नेपाल म पछि तपाईँले सेयर गर्नु, नेपालबाटै लगेको स्याम्पलहरूको पनि जेनेटिक एनालाइसिस र टिएचसी कन्टेन्ट नै एनालाइसिस गरेर संसारभरि कलेक्सन गरेको सायद 105 कतिवटा ठाउँबाट कलेक्सन गरेको स्याम्पलहरूको जेनेटिक स्टडी र टिएचसी कन्टेन्टको बारेमा स्टडी गरेको एउटा रिपोर्ट नै छ के, पेपर नै छ होइन। त्यसमा चाहिँ नेपाल कलेक्सन गरेको स्पेसिसहरूमा चाहिँ रिलेटिभली धेरै नै छ टिएचसी कन्टेन्ट चाहिँ होइन।
अँ,
अब त्यो नेपालमा कुन लोकालिटी भन्ने पनि होला, अब त्यो कतिले अनियन्त्रित रूपमा कति कल्टिभेसन भएर कति हाइब्रिड भएछ भन्ने कुरा होला। त्यसलाई चाहिँ कन्ट्रोल गर्न सक्ने हो भने चाहिँ अघि भने जस्तो अरू प्रडक्टको लागि जस्तो झोलाहरू बनाउन सकिन्छ, कपडाहरू बनाउन सकिन्छ, रेसा त एकदमै युज हुन्छ नि त्यो त होइन।
हो हो।
अरू अब इभन अहिले त
अब अहिले नेपालमा तपाईँले देख्नुभयो भने कैयौँ पसलहरू खोलेका छन् जसले भन्छन् यो गाँजाबाट बनेको टोपी, धोती, जकेट भनेर बिक्री भएको छन्।
टोपी हो।
अब त्यो नेपालमा इलिगल भनेका छौँ, व्यावसायिकता छैन भनेका थियौँ, कहाँबाट आयो त्यो गाँजा, कसरी ती जुटहरू आयो, कसरी निर्माण भए होइन? पसल चाहिँ फेरि सञ्चालन भइरहेछन्, क्लेम गर्न पाउने नपाउने यी अनेक पाटाहरू छन्। अब यी सबै हुँदाहुँदै पनि सर अब यसमा धेरै समय हामी नलाउँ, बरु एउटा कुरा चाहिँ के जोडौँ भन्दा भारतले आफैले पनि सुरु गरेका छैन यो कुरा लिगल्ली। भारतले आफैले आयुर्वेदमा छलाङ मार्ने भनेर मोदी सरकार आइसकेपछि आयुष मन्त्रालयले भनेर उनीहरूले म्यासिभ रूपमा त्यो एक स्केल डेभलप गरेर विभिन्न सेक्टरमा हात हालेर काम गर्दैछन्। नेपालमा अब भइरहेका बिएम यो बाम्स के के पढाइ हुने कलेजहरूमा विद्यार्थी सङ्ख्या घट्ने, संस्कृत विश्वविद्यालयमा त्यस्तै हुने यो अवस्था छ। अहिले विद्यार्थीहरू सबै बाहिर जाने ट्रेन्ड भएर कलेजहरू रित्तिने भन्ने पनि छन्। हजुर एज अ पोलिसी लेभलमा कोही बसेकालाई कमेन्ट गर्न पर्यो भने नेपालको आयुर्वेदिक अथवा जडीबुटी यो प्रकारको ट्रेडिसनल हिलिङ सिस्टमलाई डेभलप गर्नका लागि एक मन्त्रालय नै गठन गर्नुपर्छ भन्ने लाग्छ कि अहिलेको रहेको कुन मन्त्रालयले चाहिँ यो कुरा हेर्न सक्छ जस्तो लाग्छ? किनकि अहिले त हामी फेडरल सिस्टममा पनि छौँ।
यस्तो छ, जस्तो मैले आफूले एक्सपिरियन्स गरेको दुइटामा चाहिँ अब अथवा भनौँ इक्जाम्पल भनौँ, जापानमा चाहिँ यो स्वास्थ्य मन्त्रालयले नै हेर्छ, स्वास्थ्य श्रम र हामी सामाजिक कल्याण भन्छौँ क्या होइन, ministry of health welfare and sports पनि हो क्या जापानको चाहिँ, त्यो खेलकुद मन्त्रालय एउटा छ मन्त्रालय, त्यसले हेर्छ। इन्डियामा आयुष मन्त्रालय छ, स्वास्थ्य मन्त्रालय छुट्टै छ। त्यही भएर जहिले पनि उहाँहरूको बिचमा चाहिँ आयुषको र स्वास्थ्य मन्त्रालय मोडर्न मेडिसिनको बढी फोकस, हेल्थ पोलिसी र आयुष चाहिँ अब होमियोप्याथीदेखि लिएर सबै आयुर्वेद भनौँ न, युनानीहरूको आयुष भयो, यसको बिचको झगडा आफ्नै ठाउँमा छ।
हो
अर्को चाहिँ म गएको चाहिँ श्रीलङ्कामा चाहिँ मिनिस्ट्री अफ इन्डिजिनियस मेडिसिन भनेर छुट्टै मन्त्रालय थियो त्यहाँ, हेल्थ मिनिस्ट्री छुट्टै, अहिले छ छैन थाहा भएन, यो लगभग 10 वर्ष त्यो अगाडिको, 9-10 वर्ष अगाडिको कुरा इन्डिजिनियस मेडिसिन भनेर श्रीलङ्काको चाहिँ ट्रेडिसनल मेडिसिन सिद्ध मेडिसिनहरूलाई इम्पावर गर्ने।
हो।
मलाई चाहिँ कस्तो लाग्छ भने traditional medicine as a single के भन्नु कम्पोनेन्ट चाहिँ हेल्थ सिस्टममा चाहिँ हामीले हेर्न सक्दैनौँ है। यो हेल्थ सिस्टमको धेरै कम्पोनेन्टहरूमध्ये मोडर्न मेडिसिन अथवा तपाईँको फिजियोथेरापी, ल्याब टेस्टिङ सबै जति पनि छ नि, एजुकेसन, यो सबैहरूसँगको एउटा पार्ट हो। र आयुर्वेदलाई अहिलेसम्म नेपालमा प्रब्लम भएको पनि के हो भन्दाखेरि आयुर्वेद चाहिँ एज अ आयुर्वेद आफैमा इन्डिपेन्डेन्ट छ भनेर हेरेर जसरी आएको थियो हामीले, त्यसले गर्दाखेरि चाहिँ यो मोडर्न मेडिसिनसम्मको जहिले पनि यो झगडा गर्ने, पोलिसीमा प्रब्लम हुने कारणहरू यो हो। त्यही भएर त्यसलाई छुट्टै मन्त्रालय बनाउनु भन्दा पनि भइरहेको स्वास्थ्य मन्त्रालयको अन्तर्गतमा अब विभाग फरक होला, सायद आयुर्वेदिक अथवा परम्परागत औषधिको बारेको विभाग फरक होला, विभाग फरक बनाएर यसको बिचमा कोअर्डिनेसन गर्न नसक्ने हो भने त यो त पोसिबलै छैन। अर्को कुरा चाहिँ मलाई के पनि लाग्छ भन्दाखेरि अघि जुन हामीले टेस्टिङ, आयुर्वेदिक ड्रगहरूको टेस्टिङहरूको बारेमा कुरा गऱ्यौँ, जस्तो साइन्टिफिक एडभान्समेन्टहरूको कुरा गऱ्यौँ, के नेपालको आयुर्वेदमै पढाउने सिलेबसहरू पनि यसको बारेमा कुरा गर्छन् त भन्ने बारेमा के अब यो कसले गर्ने होइन?
हो। एक्ज्याक्टली।
जस्तो नेपालकै आयुर्वेदिक क्याम्पसहरू अथवा एचए आयुर्वेदको एचए लेभल वैद्यको पढाइ पनि हुन्छ I think सिटिबिटी लेभलमा होइन, त्यसमा पनि त अहिले जस्तो एउटा के छ भन्दाखेरि साइन्सको विरोध चाहिँ गर्ने तर युज हुन सक्ने पाटोहरू साइन्सको बारेमा पनि युज गर्ने, जस्तो वैज्ञानिक औषधि मोडर्न मेडिसिन होइन राम्रो होइन चाहिँ भन्ने, तर फेसबुक या युट्युब पेजमा चाहिँ गएर आयुर्वेदिक मेडिसिनको बारेमा चाहिँ आयुर्वेदिक राम्रो हो भनेर भन्ने, कस्तो युट्युब फेसबुक अथवा यो टेक्नोलोजीहरू चाहिँ आयुर्वेदको लागि पनि ठिक होइन, तर कसैले ल्याब टेस्टिङ गर्नुपर्छ भने नि आयुर्वेद होइन, आयुर्वेद त हाम्रै हो भन्ने खालको। आयुर्वेद त सुरु सुरुमा त संस्कृतमा लेखेर होइन भनौँ न वेदबाट पढेर गुरुकुलमा पढाउने शिक्षा हो नि त। त्यसो भए पढाउने तरिकाहरू, एप्रोच गर्ने तरिकाहरूमा चाहिँ फरक आउँदै गयो। तर आयुर्वेदिक टेस्टिङहरू अथवा आयुर्वेदको बारेमा सर्टेन केही साइड इफेक्टहरू हुनसक्छ अथवा कुनै माल प्र्याक्टिसहरू हुनसक्छ, अरू औषधिहरूसँग एडभर्स इफेक्टहरू हुनसक्छ भन्ने बारेमा पनि त्यो पनि त एउटा साइन्स नै हो नि त होइन। त्यो साइन्सलाई पनि आयुर्वेदको करिकुलममा राखेर होइन, र सँगसँगै जस्तो केमिकल कन्स्टिट्युएन्टहरू के हो, फार्माकोलोजी के हो, मोडर्न मेडिसिनहरूले कसरी काम गर्छ, त्यसको कम्पेरिजनमा चाहिँ आयुर्वेदिक मेडिसिनहरूमा कति रिसर्च भएको छ, एभिडेन्स भनेको के हो, क्लिनिकल ट्रायल भनेको के हो, हामीले कसरी काम गर्ने भन्ने बारेमा।
हो।
र सँगसँगै जापानमा अघि मैले जुन भने जापानको ट्रेडिसनल मेडिसिन क्याम्पको किन पनि सक्सेस भयो भन्दाखेरि उनीहरूले चाहिँ इन्डियाबाट लिएर आए, के अरे चाइना, सरी चाइनाबाट लिएर आएको ट्रेडिसनल चाइनिज मेडिसिनले चाहिँ जस्तोको तस्तै युज गरेनन् कि। म चाइना पनि गएको छु त्यसकै बारेमा स्टडी गर्न होइन, एउटै सेम प्रोडक्टमा चाइनामा युज हुने जुन जडीबुटीहरू जापानको जडीबुटी हुने जडीबुटीहरूको एउटा मात्रा फरक हुन्छ। अर्को के हुन्छ, उनीहरूले के गर्यो भने चाइनामा पाइने प्लान्ट तर जापानमा पाइने प्लान्ट भयो भने उनीहरूले जापानमा पाइने प्लान्टले त्यसले सब्सटिट्युट गरे कि 100-200 वर्ष अगाडि अथवा त्योभन्दा अगाडि। त्यसले गर्दा आफ्नो इन्डिपेन्डेन्ट छुट्टै एउटा सिस्टम लोकल एभाइलेबल रिसोर्सको आधारमा बनाउन सके।
अँ,
नेपालको पनि आयुर्वेदको सिलेबसमा आयुर्वेदलाई मात्रै कभर नगरेर अरू परम्परागत चिकित्साहरूलाई पनि कभर गर्यो। त्यो भन्दैमा फेरि अब धामी झाँक्रीहरू होइन होइन, जुन कुनै सर्टेन सब्सटेन्समा बेस छ होइन, कुनै कम्पाउन्डमा बेस छ अथवा कुनै जडीबुटीमा बेस छ, त्यो खालको यदि राम्रो खालको परम्परागत चिकित्साहरू छ भने त्यसलाई पनि कभर गर्ने तरिकाले समय देश सुहाउँदो पनि बनाउनु पर्यो पहिलो कुरा। समय सुहाउँदो पनि यदि सिलेबस बनाउन सक्ने हो भने र सकेसम्म चाहिँ हामी जुन इन्टिग्रेटेड मेडिसिन, अब इन्टिग्रेटेड मेडिसिन हुँदैन भन्ने धेरैजना पनि हुनुहुन्छ होइन, तर सकेसम्म चाहिँ इन्टिग्रेटेड मेडिसिन एप्रोचमा जान सक्ने हो भने चाहिँ सायद डेभलप हुन्छ जस्तो लाग्छ मलाई। नत्र चाहिँ अब Ayurveda as a independent ministry, as a independent system होइन, मोडर्न मेडिसिन आफै पनि त इन्डिपेन्डेन्ट होइन नि त। अहिले के आइसकेको छ भन्दाखेरि मोडर्न मेडिसिन औषधि मात्रै हुँदैन होइन, वेलबिङ हेल्थ जहाँ थियौँ हामी, हेल्थबाट अहिले हामी वेलबिङ भन्नेमा आइसक्यो नि। त्यो मोडर्न मेडिसिन पनि त फरक छ नि, मोडर्न मेडिसिन जस्तो थियो 20 वर्ष अगाडि त्यस्तै त छैन नि होइन र।
हो। हो।
अब इभन मोडर्न मेडिसिनमा पनि जहिले जहाँ केमिकल ड्रगहरू युज हुन्थ्यो अहिले आएर सबै एन्टिबडीहरूदेखि लिएर होइन इम्युनोथेरापी त नयाँ डेभलपमेन्ट हो।
हो।
मोडर्न मेडिसिन जहाँ थियो त्यहीँ छ। किन सक्सेसफुल भयो भन्दा हरेक नयाँ डेभलपमेन्टहरूलाई त्यसले चाहिँ परिमार्जन गर्दै लग्यो, नराम्रो कुराहरूलाई पनि परिमार्जन गर्दै लग्यो।
हो।
कुनै ड्रगको साइड इफेक्ट छ भन्ने थाहा भयो भनेदेखि चाहिँ त्यो तुरन्तै मार्केटबाट फेज आउट हुन्छ होइन, पछि स्टडी भयो क्लिनिकल ट्रायलहरू त्यो लगानी गरेर हुन्छ, त्यसले गर्दा त्यो सक्सेस भएको हो।
यस। हो। हो।
यदि त्यो कुरालाई चाहिँ हामीहरूले त्यही पोलिसीलाई चाहिँ यदि आयुर्वेदिक ड्रगहरूमा पनि यता इस्टाब्लिस गर्न सक्ने हो भने र सँगसँगै जुन मोडर्न मेडिसिन पढाउने मेडिकल कलेजहरू हुनुहुन्छ अथवा तपाईँहरू जस्तो अनुसन्धानकर्ताहरू हुनुहुन्छ जसले त्यसमै काम गर्ने, त्योसँग कोलाबोरेसन गरेर कहिलेकाहीँ गेस्ट लेक्चर हुनसक्छ अथवा के हो त अहिले के छ त, जस्तो अमेरिकामा के छ त अवस्था, जस्तो अमेरिकामा कतिजनाले के भन्न सक्नुहुन्छ भने अमेरिकामा चाहिँ आयुर्वेदको एकदम राम्रो छ, एकदम बढ्दै गएको छ भनेर नेपालमा पढाउँदा कसैले आयुर्वेदको बारेमा भन्नु होला, तर तपाईँ अमेरिकामा बसेर तपाईँको एक्सपिरियन्स अनुसार के देख्नुभयो त होइन, त्यसको बारेमा बुझ्ने, अथवा गाँजा चाहिँ अमेरिकामा मजाले बेच्न सकिन्छ भनेर नेपालमा गफ दिनुहुन्छ होइन, तर अमेरिकामै बसेको एकजना मान्छेसँग गाँजा के छ त, नेपाली के कस्तो लाग्यो त भन्ने बारेमा यो इन्ट्रेक्सन गरेर आइडियाहरू लिने हो भने चाहिँ सायद त्यसो गर्यो भने चाहिँ सँगसँगै मोडर्न मेडिसिन पनि विकास हुन्छ नेपालमा, आयुर्वेद पनि विकास हुन्छ होइन।
हो
अब रिसर्च चाहिँ धेरै गर्नुपर्ने छ, किनभने अहिले पनि 200 वर्ष 300 वर्ष अगाडि जस्तो अब पुरानो टेक्स्टहरूमा लेखेको हो त्यसकै आधारमा युज गरौँ भनेर कुनै साइन्टिफिक एभिडेन्स नभइकन अब पनि चल्छ जस्तो म आफूलाई चाहिँ लाग्दैन होइन। काम गर्छ भने कामलाई प्रुभ त गर्न सकिन्छ नि। जस्तो कसैले आयुर्वेदिक औषधिले काम गर्छ डायबिटिजमा भनेर भन्नुहुन्छ भने मैले चाहिँ नर्मली के भन्छु भन्दाखेरि होला भित्र कम्पाउन्ड के छ, कुन मेकानिजमले काम गर्छ थाहा नहोला होइन, तर सिम्पली डेली ब्लड टेस्टिङ त हामीले गर्न सक्छौँ नि त। कुनै डायबिटिज पेसेन्ट आयुर्वेदिक औषधि दिइसके पछाडि हरेक दिन उहाँको ब्लड ग्लुकोज लेभल कसरी चेन्ज भयो र हरेक 3 महिना 1 महिनामा चाहिँ हेमोग्लोबिन A1C HbA1c को लेभल कति भयो हेर्न त सक्छौँ नि त।
हो हो
ल भनौँ मेकानिजम वाइज कसरी काम गर्छ थाहा छैन होला, तर पेसेन्टलाई हेल्पफुल छ छैन त हेर्न सक्छौँ होइन।
हो
र त्यसमा पनि अहिले नेपालमा अझ प्रब्लम भएको छ। अस्ति एकजना डक्टरले पनि सेयर गर्नुभएको छ, मेडिकल डक्टर होला, पर्सनल चिन्दिनँ मैले, यो स्पेसली अब दीर्घ भाइलाई पनि थाहा छ, यो किडनी अथवा लिभरमा प्रब्लम भएको पेसेन्टहरूलाई युज गर्ने औषधिमा चाहिँ मोडर्न मेडिसिनमै पनि भनौँ न, इभन प्यारासिटामोलै युज गर्ने नगर्ने भन्ने कुरामा चाहिँ लिभर पेसेन्टमा प्यारासिटामोल युज गर्ने नगर्ने भन्ने कुरामा चाहिँ त्यसको छुट्टै एउटा विधा नै छ स्टडी गर्ने होइन। जुन अर्गान प्रब्लम भएको किडनी लिभर, नेपालमा कस्तो छ भन्दाखेरि किडनी या लिभरमा प्रब्लम भएपछि झन् त्यो डायलाइसिस गर्नुपर्छ मोडर्न मेडिसिन छोडेर अथवा लिभर ट्रान्सप्लान्ट गर्नुपर्छ भन्ने पेसेन्टले चटक्क छोडेर ट्रेडिसनल मेडिसिनतिर जे पाए त्यही सप्लिमेन्टहरू होइन खाएर झन् त्यो झन् बिगार्ने जुन प्रक्रिया छ त्यसको बारेमा चाहिँ एकदमै त्यो पोलिसी लेभलबाटै अवेरनेस पनि ल्याउनु पर्यो होइन।
हो। ल म कि त्यो एलोपेथिक खाने मान्छेले आयुर्वेदिक पनि सँगसँगै खाइदिने र दुइटै ट्रिटमेन्ट पत्र लेख्ने चिकित्सकलाई चाहिँ थाहै नहुने, अलग डक्टर बनेको हुन्छ कि ऊ कहाँ जान्छ एलोपेथिक लेख्छ, यो कहाँ जान्छ आयुर्वेदिक ल्याउँछ, अनि ऊ सेल्फ आफ्नो पनि डक्टर छ, अनि भिक्टिम त उही नै हुने हो नि त, ऊ दुइटालाई त के फरक पर्छ।
पेसेन्टहरूको खाइदिनु थाहै नहुने हो नि,
हो यो कुरामा चाहिँ त्यही भएर औषधिको विवेकपूर्ण प्रयोग भनेर मैले पुस्तकै लेखेर यसका लागि गर्दैछु सर अहिले।
एकदम एकदम।
यो जरुरी
अब त्यो विवेकपूर्ण प्रयोग भने त्यही अघि भने जस्तै मोडर्न मेडिसिनको मात्रै विवेकपूर्ण प्रयोग भएन नि त होइन, आयुर्वेदिक सप्लिमेन्टको सबैको विवेकपूर्ण प्रयोग गर्नु पर्यो
हो हो। र अर्को कुरा अघि तपाईँले जोड्नु भयो नि सर, त्यो पूर्वाग्रहिताको त्यो पनि त हट्न पर्यो नि त। जस्तै मोडर्न प्र्याक्टिस गर्नेले आयुर्वेदिकले कामै गर्दैन भनेर सोच्ने, आयुर्वेदिकले फेरि यो खाएपछि साइड इफेक्ट भएर मरिहालिन्छ भन्ने, यो इन्टिग्रेटेड समन्वय छैन, बुझाइ छैन होइन। यो लामो हाम्रा इथ्नोमेडिसिनल प्र्याक्टिस छन्, साइन्टिफिक ट्र्याक रेकर्ड छन् भने पनि सबै सिस्टमलाई सम्मान गर्दै म एकचोटिमा एउटा सिस्टम फलो गर्छु र त्यो सिस्टमको बुझेको मान्छेबाट म सर्भिस लिन सक्छु भन्ने कुरा भयो भने हामी
होइन। अब जस्तो कम्बिनेसन पनि हुनसक्छ, जस्तो अघि हामीले भन्यो क्यान्सर पेसेन्टहरूको पेन म्यानेजमेन्टमा चाहिँ सिबिडीहरूको युज हुने अथवा त्यस्तो नन एनाल्जेसिकहरूको युज भयो जस्तै जापानमा चाहिँ यो क्यान्सर पेसेन्टहरूमा चाहिँ एउटा यो एकदम खाना सर्जरीहरू पछाडि अथवा रेडियोथेरापी पछाडि चाहिँ खाना मन नलाग्ने के त्यो हुने सिम्टममा चाहिँ युज हुने अहिले एउटा औषधि चाहिँ एकदम चलेको त्यो फर्मुलेसन छ कि जापानमा चाहिँ होइन।
हो हो
त्यो फर्मुलेसन चाहिँ इभन क्यान्सर ट्रिटमेन्ट गराउने डक्टरहरूले पनि युज गर्नु, त्यो क्यान्सरको ट्रिटमेन्टमा होइन कि त्यो चाहिँ त्यसले गर्दा जुन त्यो ड्राइनेस हुन्छ नि यो फुड पाइपहरूमा भनौँ न, अथवा चाहिँ खाना मन नलाग्ने हुन्छ, त्यसको लागि चाहिँ थोरै त्यो खाना मन लाग्ने बनाउने भनेको लागि त्यसको लागि चाहिँ धेरैजनाले अहिले जापानमा एउटा त्यो क्याम्पोको फर्मुलेसन चाहिँ युज गर्नुहुन्छ होइन। त्यो पेसेन्ट टेस्ट गरेर देखेको त्यसले क्यान्सर बढाउने घटाउने गर्दैन, तर के गर्छ त्यो जुन रेडियोथेरापी अथवा केमोथेरापीको साइड इफेक्ट जुन हुन्छ त्यसलाई थोरै कम गरेर पेसेन्टले इजी गराइदिने मात्रै, त्यो चाहिँ कम्बिनेसनमै युज हुन्छ।
हजुर।
त्यसले उताको केमोथेरापी रेडियोथेरापीसँग इन्टरेक्सन पनि गर्दैन होइन। त्यो खालको त्यो साइन्टिफिक स्टडी गरेर त्यसको आधारमा भए पछाडि युज गर्ने हो नि त त्यो त होइन। लामो प्र्याक्टिसले त्यसरी सिक्न सक्ने हो भने चाहिँ सायद इन्टिग्रेटेड चाहिँ हुन्छ। अब त्यही यो मैले अघि भने पूर्वाग्रही सोच नै र अलिकति यो स्वास्थ्यको बारेमा जनमानसमा अवेरनेस हुन्छ, त्यो चाहिँ साँच्चीकै आफ्नो स्वास्थ्यको बारेमा, सामाजिक स्वास्थ्य पब्लिक हेल्थको बारेमा चाहिँ बढ्नु चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
ल एकदमै जरुरी छ, एकदमै जरुरी, एकदमै एकदमै। ल है सर, म एकचोटि यो फेसबुकमा हामी लाइभ भयो हुनाले यहाँ थुप्रैले कमेन्ट गर्नुभएको छ, तर म केही पुल डाउन गर्न सकिने जति हेर्छु। धेरैले राम्रो राम्रो भन्नुभएको छ। एउटा क्वेसन के छ सरले यसमा काम गर्नुभएको छ कि छैन, what is the process to extract plant based stem cell भन्नुभएको छ एउटा।
ओके, प्लान्ट बेस्ड स्टेम सेलको बारेमा त मैले काम गरेको छैन र सायद यो स्टेम सेल प्लान्टकै अब
आजको हाम्रो डिस्कसनको टपिक पनि होइन, कहीँ क्विकली यदि यहाँ क्वेसन आएको भएर एन्सर गर्न मिल्ने केही छ भने भनेको।
टपिक पनि होइन, तर यसको बारेमा चाहिँ हजुर
अनि अर्को कुरा यहाँ बसन्त रोकायाजीले सोध्नु भएको छ, रेजिन अथवा सिड अहिले पनि युज भइरहेछ गाँजाको, तर पहिला चाहिँ यो गाँजाको स्टिम त्यो लकडीहरू तिनीहरूलाई लिएर 3-4 दिन पानीमा राखेर अनि त्यसलाई सोइलिङ गराएर पछि त्यसको रेसा निकालेर धागोहरू बनाउने, झोलाहरू, स्वेटर बनाउने, राडीहरू अन्य कुराहरू बनाउने काम हुन्थ्यो। अहिले चाहिँ त्यो छैन, हरास भएको छ भनेर पोख्नु भएको छ। सायद यो कल्टिभेसनको समस्या भएर हो कि या गभर्मेन्टले गर्न नदिएर हो। यति कुरा सप्लिमेन्ट्री, हाम्रो संवादमै सप्लिमेन्ट्री जस्तो छ सर, यति नै हो। अरू हजुरको मनमा केही छुटेको जस्तो लाग्यो भने केही जोड्नु होला, नभए हामी झन्डै आज 1 घन्टाभन्दा बढी, 1 घन्टा 34 मिनट भइसकेको छु, पत्तै भएन सर।
है होइन, त्यस्तो खासै छुटेको त्यस्तो त केही छैन। अब यदि कसैलाई आज जुन विषयहरूमा हामीले कुरा गऱ्यौँ त्यसको बारेमा केही सोध्न मन लागेको कुराहरू छ, अब धेरै कुराहरू त मैले पनि एन्सर गर्न सक्दिनँ होला। यदि कसैलाई इन्ट्रेस्ट छ भने फेसबुक पेज पनि छ मेरो, अब अरू कुनै सोसियल प्लेटफर्महरू अथवा वाट्सएपहरू युज गरेर पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म आफूले केही सक्ने हेल्प गर्न सक्ने अथवा तपाईँहरूबाट मैले केही सिक्ने सक्ने छ भने त्यसको लागि चाहिँ म सधैँ तयार नै छु। र आजको यो टाइम दिनुभएकोमा दीर्घ भाइले चाहिँ धेरै धेरै धन्यवाद। अघि जुन हामीले लिट्रेसी भनेर भन्यो, यही खालको डिस्कसनहरू, यही खालको फोरमहरू अझ बढी हुनुपर्ने चाहिँ जरुरी छ।
धेरै धन्यवाद हरि सर।
अनि जहिले पनि म चाहिँ के भन्छु भन्दाखेरि अहिले विशेष गरेर पछिल्लो केही वर्षमा चाहिँ मलाई यो
तपाईँले त बिचमा एउटा ब्युटिफुल कन्सेप्ट सुरु गर्नुभएको थियो नि, साइन्स टु सोसाइटी, कि सोसाइटीलाई साइन्स बुझाउने भन्ने बडा राम्रो थियो त्यो।
होइन साइन्स फर सोसाइटी भनेर पोडकास्ट चलाउँछु भनेर फेसबुकमा सुरु पनि गरेँ, बिचमा आफै थोरै बिरामीमा त्यो डिस्कन्टिन्यू भयो, कन्टिन्यू गर्छु भन्ने सोचिराखेको छु। त्यो सायद म यो वर्ष
त त्यसको भ्याल्यु चाहिँ राम्रो देखाएको छु मैले, एकचोटि प्रयत्न गरिदिनु होला, अनुरोध छ।
कन्टिन्यू गर्नुपर्छ जस्तो लाग्छ। अनि अर्को के अघि भन्यो नि हामीले मिडियाहरूमा नि कस्तो हुन्छ भन्दाखेरि अब हामी वैज्ञानिक, आफैले वैज्ञानिक भनौँ जो अनुसन्धानकर्ताहरू छौँ, हामी अनुसन्धानकर्ताहरूमा चाहिँ कहिले पनि यो कसरी कमन मान्छेहरूसँग कुरा गर्ने भन्ने बारेमा कहिले पनि पढाइँदैन कि, न हाम्रो कोर्समा हुन्छ न केहीमा हुन्छ होइन। जस्तो साइन्टिफिक आर्टिकल कसरी लेख्ने, कसरी चाहिँ रिभ्यू गर्ने, कसरी पब्लिस गर्ने, डाटा कसरी एनालाइसिस गर्ने भन्ने बारेमा चाहिँ धेरै ठाउँमा पढाइ हुन्छ। तर धेरै ठाउँमा चाहिँ जस्तो गरिराखेको विज्ञानलाई आजै मैले कति अब एकदम गाह्रो गाह्रो खालको साइन्टिफिक टर्मिनोलोजीहरू, जार्गनहरू युज गरेँ होला होइन, यसलाई कसरी सजिलो बनाएर लिने अनि वैज्ञानिकहरूलाई चाहिँ क्रिटिसिजमलाई कसरी ह्यान्डल गर्ने भन्ने बारेमा चाहिँ खासै कहीँ पनि पढाइँदैन है।
यस यस,
चाहिँ के छ भन्दाखेरि एकजना त्यो उसले भन्नुभएको थियो कि उसले पोखरा विश्वविद्यालयको भाइले चाहिँ, दाइ यो के भन्छ विज्ञानै रिलिजन जस्तो भइसक्यो भन्नुभएको थियो कि, भनेको विज्ञानको बारेमा नि त्यो जुन हुन्छ नि
कर्मकाण्ड जस्तो भयो, क्वेसन रेज गर्ने ठाउँ भएन।
धर्मको बारेमा चाहिँ केही कुरा गर्यो भने चाहिँ यो धर्म विरोधी हो भने जस्तो, विज्ञानको बारेमा कसैले केही भन्यो भने विज्ञान विरोधी हो भन्ने खालको त्यो कन्सेप्ट चाहिँ अहिले भइसकेको छ। त्यही भएर सबैभन्दा बढी चाहिँ अब क्रिटिसिजम पनि हुनसक्छ, सप्लिमेन्ट पनि हुनसक्छ, अब पोजिटिभ कमेन्टहरू पनि हुनसक्छ होइन।
यस,
त्यसलाई चाहिँ अब एग्रेसिभ नभइकन भनौँ न कसरी ह्यान्डल गर्ने, कसरी मान्छेले कन्भिन्स गर्ने भन्ने खालको यो जुन स्किल छ नि, त्यो चाहिँ अब युनिभर्सिटीमा पढाउनु हुन्छ अथवा कतै हुन्छ, अथवा मलाई लाग्छ हामी जसले स्वास्थ्य विज्ञानमै काम गर्छौँ अझ यो अझ बढी जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। मान्छेहरूले कसरी कन्भिन्स गराउने भन्ने कुरा, अब फार्मेसी पढेकोहरूलाई त अब काउन्सिलिङ यताउति भइहाल्यो होइन, त्यो कसरी कन्भिन्स गराउने भन्ने बारेमा चाहिँ जस्तो कसैले चाहिँ होइन गाँजा ठिक छ तिमीहरू ठुला ठुला कुरा गर्छौ भनेर कसैले झापा रिसाएर हुन्छ। कति मलाई ट्विटरमा चाहिँ मैले पहिला कोरोनाको बेलामा एकदम गाली खाएको छु कि यो गुर्जो सुर्जो यता युज गर्ने नगर्नुहोस् त्यो विषालु हुन्छ भन्दा कसैले फोटो राखेर त्यो बाह्रमासे फुल हुन्छ नि नेपालमा, त्यो चाहिँ एन्टी क्यान्सर भिनक्रिस्टिन भिनब्लास्टिनको त्यो क्याथेनोसिस रोसियसको फोटो राखेर यो चाहिँ दुई पत्ता राखेर दिनदिनै के खाएको मेरो डायबिटिज ठिक भने एकजना लेख्नु भएको थियो। मैले चाहिँ होइन यो त विषालु हुन्छ भनेको, ए जान्ने भयो भनेर गाली खाएँ मैले होइन। अनि मैले सिरियस लेखेँ, अब एक दुई दिन खानुहुन्छ तपाईँले असर नहोला तर यस्तो हो भनेर अमेरिकाको र अर्को चाहिँ अस्ट्रेलियाको त्यो के भन्छ पोइजन कन्ट्रोल गर्ने एजेन्सीको केही वेबसाइटहरू पठाइदिएँ। उहाँले चाहिँ रिप्लाई गर्नु भएन। अर्को एकजना सरले चाहिँ ए सर मलाई थाहा थिएन, म आफूले नि युज गर्थेँ, अब चाहिँ छोड्छु मैले भन्नुभयो कि होइन। अब त्यो कम्युनिकेसन चाहिँ जुन छ यसको बारेमा कतै हामीले नराम्रो प्र्याक्टिसहरू एटलिस्ट हेल्थमा असर हुने खालको देख्यौँ भने त्यसको लागि थोरै राम्रोसँग राम्रो भाषामा चाहिँ त्यसलाई सजेस्ट।
हो हो, एकदम। र हामीले पढेको विज्ञान जब हामीले हाम्रो समाजले बुझ्ने सरल भाषामा त्यसलाई बताउन सक्छौँ, तब त्यो म जसुकै जहाँसुकै पुगे पनि त मेरो कन्ट्रिब्युसन समाजले के ज्ञान गर्न सक्छ भन्ने हरेक अनुसन्धातामा रहनुपर्छ जस्तो लाग्छ। विशेष गरेर हाम्रो जस्तो डेभलपिङ कन्ट्री त हामीले त केही समय ओभर टाइम काम गरेर समाजको अवेरनेसका लागि काम गर्नु पऱ्यो नि त। डेभलप कन्ट्रीमा उनीहरूले आफै लिट्रेचर हेर्न सक्छन्, खोज्न सक्छन्, तर यो सूचनाको बाढी छ अहिले, हेर्नु कहाँबाट के तपाईँ हेर्नु न, फेसबुकमा रिल हेर्नु, बिहान बिहान नयाँ नयाँ ट्रिटमेन्ट आउँछ, नयाँ नयाँ फेस कस्मेटिक घसेर यो गऱ्यो भने यो उपचार भन्छ। म त अहिले हेरेर यसो हेर्छु बस्छु, थुप्रो लाइक छ, हेरेको छ भनेको त माइन्ड त कसरी मेनुपुलेट भइरहेछ नि त होइन। उसले रियलमा प्रयोग गरेको हुनसक्छ, त्यसले अब कुन लेभलमा पुग्छ भोलि ऊ टक्सिसिटीको अथवा के इफेक्ट हुन्छ थाहा छैन। त्यसैले यस्ता कुरामा हामीले सुसूचित पार्न पर्ने हाम्रो पनि जवाबदेहिता हो र जो कोहीले सुनिरहनु भएको छ कृपया आफ्नो ठाउँबाट भूमिका पनि खेल्नुहोला भन्ने अनुरोध गरेँ। र अर्को कुरा हरि सरले उहाँको लामो एकाडेमिक एक्सपिरियन्स भयो हुनाले एज अ सिभी राइटिङ अथवा ग्रान्ट राइटिङ अथवा आफ्नो स्टेटमेन्ट अफ पर्पोज ग्रेजुएट स्टुडेन्टमा भर्ना हुने विद्यार्थीहरूले केही लिने गाइडेन्सहरूका लागि मैले पनि त्यो कामहरू कहिलेकाहीँ हेल्प गरेर आउँदा सरलाई झन् एक्सपिरियन्स छ, उहाँलाई सोध्ने गर्नुहोला, त्यसले उपयोगी हुनसक्छ। र सबैको उज्जवल भविष्यको कामना। अरू केही छ हरि सर? नभए अब हामी छुट्छौँ।
लास्टमा त भयो, अङ्ग्रेजी नववर्षको शुभकामना सबैजनालाई।
सबैलाई शुभकामना।
हस्, धन्यवाद।
हस् हस्, ल धन्यवाद, फेरि भेटौँला। हस्।